के पोस्ट गर्ने हो?
अनि यत्तिकै ऱ्यान्डम।
जे नि होला। ल त्यो त अलरेडी गरिसकेको छ क्या। 3 2 1 गर गरिरह गर लामो अर
त्यो त अलरेडी गरेको छ भनेर
कहाँ। ल पज गर न एकछिन।
राज राज यस्तो।
एडिटरमा खुब भरोसा छ यार।
अब गेस्ट यस्तो भएपछि एडिटरको भरोसा गर्नु परेन।
अनि यत्तिकै खोजेको भने
क्रिसमस एडिसन हो नि। ल merry Christmas and happy new year after shift.
Merry Christmas. ल उसलाई पनि एउटा युट्युब च्यानल खोल्ने अनि यत्तिकै खिच्ने, ऱ्यान्डम जहाँ पाए त्यही बोलेर अनि बसेर बोलेर हालिदिने टाइप थियो कि।
भाइ त ऱ्यान्डम आयो र भिडियो हाल्यो भन्थ्यो क्या, केही पनि एक्सपेक्टेसन नराखेको होइन। दुखी आत्मा भन्ने फिल्म आएको छ। मैले चाहिँ एकचोटि झ्याप भएर हेरेँ दुखी आत्मा, पिक ब्रेन रट हुन्छ नि मुभी, केही थाहा छैन मिमवाला हो त्यस्तै छ क्या त्यो साउन्ड इफेक्टदेखि लिएर दयाहाङ राईको फेसियल एक्सप्रेसन। बेटी क्यान्सर भनेर कमेडी दरबार पनि आएको छ। एउटा साउट आउट दिनुपर्ने कुरा छ क्या। त्यसको एउटा लेटेस्ट सिरिज आएको छ युट्युबमा, प्लिज त्यो एकचोटि हेर।
उसलाई के सर्ट दिनु हौ हामी
बेटी cancer if you're watching this आफ्नो रिलमा सेयर गरिहाल भाइ। राजले मलाई चाहिँ के भन्दा
हिन्दी ठाउँमा हेर क्या।
इन्टेस्टेलर 2 हेरेको भनौँ क्या। अनि के भनेको भने सोनी म्याक्स गोल्डम्यान टिभीमा हेरेको क्या हो।
त्यो होइन
सूर्य वंश।
खिर खाएर खुन छाड्ने होइन,
सुन्नु न, लाइक यो चाहिँ यो टपिक चाहिँ होइन अन्डर रेटेड छ, I mean under रेटेडै होला होइन। लाइक फर्स्ट तपाईँ यहाँ बसमा चढ्नुभयो नि, हामीलाई तपाईँलाई थाहा थियो त्यो डोरी तान्नुपर्छ भन्ने।
लामो थाहा हुन्छ।
त्यहाँ झरेपछि चाहिँ अब ल त्यहाँ झर्ने त झर्ने, अब नेपालमा जस्तै त्यो ल लाजिम्पाट छ है पछाडिबाट त भन्नु भएन होइन, लाजिम्पाट यहाँ रोक्नु है टाइपवाला त भन्नु भएन।
पुष्प त दही चुरा खाने दिन होइन?
खै अन्त
लाइक क्या दाइलाई दही चिरा खान त असार 15 भने
होइन र?
पुस 15 लोसार के पर्छ।
ए
ल त्यो दिन चाहिँ मेरो घरमा सबैजना ल के भयो इन्भाइट गर्दैछु फेरि के कुरा
गुरुङहरूको लोसार होइन, शेर्पाहरूको लोसार हो, सरी।
त्यसको त्यो बिल्ला भयो भने चाहिँ होइन आफूलाई बिल्ला हान्छ नि अरूले, अनि गीत गाउनु भनिहाल्छ है,
गीत गाउनु भनिहाल्छ,
तर गीत गाउनु
तर गीत गाउनुहोस्। आकाशे पुल बनाएको छ, कलेजहरू भयो, युनिभर्सिटी भयो, यताउति होइन।
सिधै भन्नु न म एमाले हो भनेर है।
मलाई त एउटा भन्न मन छ
भेटिहाल्छ यहीँ भेटिहाल्छन् फेरि।
तिहारमा थाप लगाइदियो।
तर हो म यही भन्न खोजेको
पिस्ताचियो, बदाम र काजुमा के भनिहाल्नु।
भनिहाल पनि ठ्याट्ट। Thank you so much, thank you.
यसलाई के भन्छ यसलाई नेपालीमा के भन्छ यार?
ल कमेन्ट गर त जसलाई राज मन पर्यो।
कमेन्ट गर्ने तिमीहरूको भ्युवर चाहिँ छैन के अरे, मलाई
आमो फेरि
सेतो कलर निस्किसक्यो त्यसको।
डिस्कलर
मैले 10 रुपियाँको 12वटा दिन्थेँ होला।
कहाँ आफै घरमा बनाएर खाएको। हाम्रोतिर चाहिँ 5 रुपियाँको 5वटा आउने एउटा कोला जस्तो पनि हुन्थ्यो क्या, कोला ड्रिङ्क जस्तो 5वटा लामो आइसवाला।
कटहरको पानीले बनाउँछ।
अँ हो त, एक्ज्याक्टली हो त।
जे गरे नि यस्तै यस्तो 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 त हुन्छ नेपाली स्टेप, जे गरे हातले चाहिँ तिरी तिरी गराउँछ नि खुट्टा।
प्यारो भन्दा प्यारो माइती घर होला।
यसो गरौँ न, अब स्पोन्सरको बारेमा थोरै भन्दै मैले बन्द गरिदिउँ कि यसलाई।
होइन, तर मेरो कुरा सक्नु स्पोन्सर चाहिँ को हो तिमीहरूको?
ठिक छ, लामो जति भयो पनि।
अब भर्खर एउटा कोल्ड स्पोन्सर हाल्छु म। If you guys are watching video, Acharya दाई भयो, डाफिस्ट भयो, हामी एउटा नयाँ एउटा स्टार्टिङ युट्युब च्यानल हो। प्लिज हामीलाई स्पोन्सर यस्तो त्यस्तो प्लिज पनि भन्नु परेन। If you guys want to sponsor, sponsor गरेर we are free to do. हामी दोकान आउँला एउटा होइन, भिडियो सुट गरौँला, ओभरअल पब्लिसिटी गरौँला। सो आचार्य दाई, if you're watching this, Dafi store भयो, we are free to open.
अरू जुन यो त लाइक भ्यान्कुभरमा जे पनि छ,
हाम्रो एडिटर भ्यान्कुभर जति पनि हाम्रो नेपाली स्टोर छ, हाम्रो इमेल एड्रेस यहाँ छ है, रेस्टुरेन्ट जेसुकै होस्, हाम्रो इमेल एड्रेस यहाँ छ, फोन नम्बर यहाँ छ, च्यानलको नियम यहाँ छ।
इभन रेस्टुरेन्ट।
If you guys want publicity फ्रीमा एटलिस्ट अहिलेको लागि you can contact us sponsor.
Money viewer साइडबाट हेरेपछि देख्छु होला इमेल यस्तो भन्यो अनि के हो छक्क पऱ्यो नि त।
के कहाँ रहेछ?
फेभरेट रेस्लर को हो यार त्यो पुरानो टाइमको
मेरो जोन सिना हो यार, अल टाइम फेभरेट।
मलाई चाहिँ पहिला चाहिँ होइन विदाउट त्यो मलाई चाहिँ रे मिस्टेरियो चाहिँ कस्तो किन हो खतरा लाग्थ्यो कि पहिला चाहिँ।
अन्डर डग खालको है? सान एन्ड्रियास चाहिँ धेरै खेल्यो यार।
ड्रेसहरू स्यान्डल ड्रेस
रकेट के थियो, रकेट म्यान
है, रकेट म्यान हानेपछि
त्यो उड्ने आउँदैन ब्याकप्याक त्यसको लागि त ब्याकप्याक भाइ।
उडेर उडेर। Comment at this videos.
And subscribe to our channel After Shift.
After shift भनेको हाम्रो नामले प्रपरली जस्टिफाई गरिरहेछ है। ल let's start our after shift.
ठिक छ, ठिक छ। ल
कति एपिसोड?
सेकेन्ड यो चाहिँ सेकेन्ड हो यो।
सेकेन्ड एपिसोड
मै दुईचोटि आइसकेँ सेकेन्डमा अस्ति।
अस्ति आउँदाखेरि उसको सेकेन्ड एपिसोडै थियो।
बरु म चाहिँ होस्टिङ चाहिँ गेस्ट गर्नुपर्छ।
Let's not count, जतिसुकै एपिसोड हो एपिसोड थियो।
त्यस्तो चाहिँ नगरौँ न।
ए यो त त्यो हो नि, हाम्रो क्रिसमस एडिसन हो नि।
ए अँ आज चाहिँ merry
ल खोइ त ह्याप्पी, ल merry Christmas guys,
happy Christmas, फेरि मात्रै
Christmas,
मेरी फेरि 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 राज, ल merry
क्रिसमस होइन।
merry Christmas.
Christmas and happy new year.
ल
आफ्टर सिफ्ट दाइलाई पनि ल मेरी क्रिसमस दाइ।
ल यहीँबाट है।
ल हाम्रो मेरी क्रिसमस एडिसन, येशूको बर्थडे आज।
येशूको बर्थडे।
हिजो 25 26 सकिसक्यो, आज त 27 सुरु
के आज 27 हो क्या हो? मेरो फोन चाहिँ कहाँ छ?
बक्सिङ डे सकिसक्यो, येशूको बर्थडे येशू साइडमा राखेर के।
जय श्री क्रिसमस।
क्रिसमस भन्यो चर्च त जानुपर्ने एकचोटि।
मलाई चर्च जानु मन लागेको छ यार एकचोटि।
मेरै घर अगाडि
अस्ति गएर माछा हानेर जायो, तर येशूको दिन चाहिँ
होइन, त्यो I mean तिनीहरू गर्छ नि क्रिस्चियनहरूले राखेको, तपाईँ जानुभयो होइन?
क्रिसमसको दिन?
I mean त्यो सन्डे सन्डे जान्छ नि यिनीहरू। हामी मन्दिर गए जस्तो, हामी मन्दिर गए जस्तो कि।
युनिभर्सिटी चर्च हो त।
ए ल्याङ्लीमा हो त्यहाँ, म त गएको छैन।
चर्च भन्दा नि के अरे त्यहाँ के अरे सरी भन्दा होइन, यो मरिन ड्राइभमा एउटा त्यो इस्कन मन्दिर र साइडमा एउटा मन्दिर छ।
तर यो आफ्टर सिफ्टको लागि चाहिँ
बर्नबी।
बर्नबी
भाइ।
म गएको।
मरिन ड्राइभ।
हामी गएको अँ।
सञ्जय भाइ, आफ्टर सिफ्टमा we have come a long way है। फर्स्ट एपिसोड हामी कहाँ थिच्छ थाहा छ?
भन्नाले?
म्याकडोनल्ड्समा।
त्यो त अझ रिभिलै गरे छैन नि यहाँ, के पनि भनेको छैन।
म त भनेकै छैन। त्यो त फर्स्ट
होइन, हाम्रो इन्टेन्सन चाहिँ पहिला चाहिँ के थियो भन्दा के अरे, सुन्नु न।
ल।
सुन्नु न, पहिला चाहिँ के थियो भन्दा कहाँ एडिटर यस्तो यस्तो खोज्ने, एउटा युट्युब च्यानल खोल्ने।
त्यो अहिलेको म्याकडोनल्ड्सको भिडियो हेरेन, यस्तो हावा छ बा।
म त हेरेको पनि छैन, तपाईँले हेर्नु भयो?
सुरु हेर म्याकडोनल्ड्समा।
यही हेऱ्यो नि हावा निस्किन्छ अहिले।
ए त्यो नभने।
के अरे, के अरे?
हावा निस्किन्छ भन्छ।
यही हेऱ्यो नि हावा निस्किन्छ भने।
राजाले अर्को त्यो लास्ट लास्ट हेर्नुभयो।
सन्जय भाइले कपाल काट्ने भने।
के गरौँ यार, म दोधारमा छु यार।
किन?
अलिकति हल्का छाँट न मात्र।
अँ, त्यही भनेको क्या मैले पनि।
त्यो छोटो चाहिँ नपार होइन।
सबैलाई त्यो अँ, छाड्छु
हाम्रो
पछाडि चाहिँ जाओस्।
छाड्छु अँ।
हल्का मिलाऊ, तिम्रो पर्छ नै हराउँछ फेरि है, साँच्चै भने।
त्यो झन् सानो देखिन्छ क्या।
अँ।
बिल्ला गर्छ होला नवीनले।
कुट्छ मलाई बिल्ला कुट्छ तिमीले नवीनले काम गर भनेर।
मोलेस्ट गरेको रे मलाई त काममा त।
मलाई
भयो भयो।
ल, दाइ त जानुभयो।
शुद्ध कहाँ त गएको?
दाइलाई फोमो फिल भयो।
सुदीप दाइ के नेवार हो?
बस्नु न। हामी कहाँ थियौँ रे?
नेवार हो?
के जस्तो लाग्छ, गेस गर्नु न।
नेवार, त्यही नेवार हो भनेर। त्योभन्दा गेस चाहिँ कता गरौँ भने त नेवार हो भनेर गेस गरिसक्यो।
नेवार होला, होइन होला।
अँ, सोध्नु न।
सुदीप दाइ।
अँ, हाम्रो यसो गर न, यो क्लिप एडिटरले पनि काट्छ।
त्यो नेवारी कहाँ आउँछ?
हाम्रो आफ्टर सिफ्टको जर्नी भन नि त ल, कहाँदेखि सुरु भयो, के भयो?
यति दाइ, नेवार हो दाइ तपाईँ?
उसलाई पनि थाहा छैन होला, थाहा छैन, थाहा छैन। ए, तपाईँ चाहिँ के हो भनिदिनु रे त।
नेवार हो दाइ?
देख्छु नेवार चाहिँ।
अनि देख्नेमा त त्यस्तो अलिक ठाउँमा हुन सक्दैन, बोलीमा चाहिँ अलिकति निस्किन्छ। गलत भयो।
ऊ चाहिँ नेवार हो कि?
के हो दाइ?
उता कहाँ दार्चुलातिर हो नि नेवार।
दार्जिलिङ।
दार्चुला कता पर्छ भन्छ त?
नेपाल।
के हो दाइ तपाईँ?
सिन्धुपाल्चोक।
हो र?
म चाहिँ छेत्री
अस्ति सिन्धुपाल्चोक त।
अँ।
म नेवार हो। म श्रेष्ठ हो।
कता सिन्धुपाल्चोक होइन?
सिन्धुपाल्चोक नुवाकोटे।
सिरियसली हो? सिन्धुपाल्चोक हो तिमी?
अस्ति त्यही त भने।
कस्तो हो त? सिरियसली सिन्धुपाल्चोक के नागरिकता देखाइदिनु पर्यो अब।
कहाँ?
राजेश दाई पनि त सिन्धुपाल्चोक हो नि।
राजेश हमाल।
त्यसो भए त कम्पिटिसन हुने भयो त नि।
राजेश दाइ भनेको को हो फेरि?
राजेश हमाल।
यही के।
त्यो
के के देखायो फेरि?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक भन्ने, सिन्धुपाल्चोक त ठुलो छ नि यहाँ।
भूकम्प जाँदा तिमी कहाँ थियो?
म आरबारी कपन काठमाडौँ। म होइन, तर मेरो पुर्ख्यौली चाहिँ म जन्मे हुर्केँ त काठमाडौँ। मेरो मम्मी बाबा चाहिँ सिन्धुपाल्चोक।
तर एउटा कुरा एक्नोलेज गरौँ, हाम्रो फर्स्ट एपिसोडमा पनि राज थियो होइन? हाम्रो प्रपर जुन चाहिँ पब्लिस हुन्छ त्यो म्याकडोनल्ड्सको त अभियसली जाँदैन।
अनि यार गर्नुपर्छ यार, रिल्समा त हाल्नुपर्छ, सर्ट्समा
जान्छ अभियसली। सुन न,
जान्छ त्यो।
जाँदैन भने त
म होइन एउटा एक्नोलेज गर्दैछु, हाम्रो फर्स्ट एपिसोडमा पनि राजै थियो, सो सेकेन्डमा पनि राजै छ, त्यसको लागि चाहिँ we are grateful हाम्रो टिम नै सेकेन्डमा पनि आयो।
यो चाहिँ टाइम सुन्नु न, यो चाहिँ टाइम परिस्थिति सबै मिलेर फेरि तिनजना सँगै भएको।
फेरि तिनजना सँगै भएको, किनभने फर्स्टमा हाम्रो दुईजनाको मात्रै थियो, त्यो भिडियो प्लिज पब्लिस नगर, इम्बेरेसिङ छ त्यो।
कुन त्यो उवाला फर्स्ट होला?
म्याकडोनल्ड्सवाला।
म्याकडोनल्ड अनि त्यो ऊ पनि हाम्रो यहाँ फर्स्ट।
कुन?
What is McDonald's? I don't know about McDonald's.
थाहै छैन दाइलाई।
त्यो दुईजना म्याकडोनल्ड्समा मात्रै गफ बोलायो।
हामी पहिला यस्तो के अरे यो एडिटरहरू खोज्ने अनि फेरि यो गर्ने त कहाँ, अनि सोचै थिएन नि एउटा युट्युब च्यानल खोल्ने अनि यत्तिकै खिच्ने ऱ्यान्डम जहाँ पाए त्यही बोलेर अनि बसेर बोलेर हालिदिने टाइप थियो कि।
भाइ त ऱ्यान्डम आयो र भिडियो हाल्यो भन्थ्यो क्या।
मिनिमम वेज इम्प्लोइलाई पनि दुःख दियो होला।
अनि म्याकडोनल्डमा गएर त बसेर अनि यत्तिकै सुट गराएको थियो।
छ्या, जतिको छ नि त्यो त।
तर हामी बोलेको थियो 45 कति मिनट
कहाँको म्याकडोनल्ड बन्दै भयो होला त्यो म्याकडोनल्ड त अब।
त्यहाँ त्यो 57को होइन,
यिनीहरूले जे नि गर्दो रहेछ आफ्नो म्याक।
त्यही भनेको।
57मा कहाँ छ म्याकडोनल्ड?
छ त, त्यो
होइन अरूलाई चाहिँ डिस्टर्ब भएन।
57मा कहाँ?
पेट्रोल पम्प छैन
57मा कहाँ? उता नाइटतिर हो क्या?
Night night
night night night नाइटतिर।
त्यो कसो थाहा छैन।
अनि सो फर्स्टमा राज, सेकेन्डमा राज थियो, त्यसको लागि ठिक छ।
है, साउट आउट थियो म्याकडोनल्डलाई कसको हो?
साउट आउट हाम्रो 57को कहाँ नाइटको होइन, नाइटको
night night if anyone Nepalese working there.
छैन, सब फिलिपिनहरूमा
के त नेपाली र फिलिपिनो
होला नि, होला नि
छैन क्या।
कुनै कुनै त छुट्याउनु गाह्रो हुन्छ, एउटा फाटाफुट्टा।
है
कहाँ फिलिपिनो तामाङ केटी कहाँ गइरहेको त्यहाँ,
अनि तामाङ केटीहरू मलाई फिलिपिन जस्तो देखिँदैन कता
त्यही भन्दैछु त, फिलिपिनबाट तामाङ नि के।
फिलिपिनो भनेर त अनि
अनि के छ त राज, सञ्जय भाइ, के छ खबर, के भइरह हो आज, किन बसेको हामी?
आफ्नै सिफ्ट बनाएको छ। अस्ति पनि सिफ्ट बनाएको थिएँ, आज पनि सिफ्ट बनाएको छु।
है सबै फेरि
भोलि बिहान नै जानु छ, भोलि बिहान नै छ।
तिनजना सिफ्ट भएर होइन।
त्यो चाहिँ फिक्स छैन, त्यो चाहिँ फिक्स छैन।
ऊ चाहिँ होइन सुतेर।
सुवर्ण त सुतेर आएको नि, धोका दियो भने सुवर्ण आएको होइन, होइन धोका दियो।
म त चिलमा यस्तो हो क्या, होइन हो ए
म हिजोको प्लान हेर्नु है त दाइ, मेरो बिहान काम छ,
त्यो म सरी सरी सरी, यस्तो हो क्या, स्टुडेन्ट भएर आएको आइआरसिसी हो, अनि पढाइमा ध्यान दिने नि त, 24 घन्टा काम गरेको हप्तामा 24 आवर्स कहाँ थियो,
त्यो त हो कि, तर मेरो चाहिँ 24 भइसकेको छैन कि, त्यही भएर चाहिँ
24 घन्टा काम गर्ने सक्यो।
होइन। मेरो चाहिँ के थियो भन्दा हिजो भर्खर यो हप्ताको लागि 7 घन्टा सुरु भएको थियो मेरो आवर्स, अनि भोलि एभाटार हेर्न जाउँ भने क्या, तर उसले चाहिँ 24 भइसकेको रहेछ कि, त्यही भएर धोका दियो क्या मलाई।
मैले सुन्दै क्या
हिजो तपाईँले भन्दैन थियो होइन राति
अनि म त जानै पऱ्यो, जाउँ भनेको सञ्जय भाइले पनि लैजाउँ भने
यो अवतार चाहिँ के अरे एस के अरे फायरवाला होइन, फायरवाला त हो नि।
फायर एन्ड एसवाला जेम्स क्यामरोन खतरा हो त्यो डिरेक्टर त है।
4K वाला आएको छ नि आजकल।
4K त्यो 4D वाला के सिट पनि
अँ
भोलि हो, त्यही
हल्लिन्छ, पानी पनि
मैले
लागि भनेको हामीले
फाल्छ।
जानु जाऊँ न।
अवतार 2 चाहिँ उहाँ हेरेको थिएँ कि छाया सेन्टरमा
जाउँ भने मैले
काठमाडौँमा।
जाँदा पनि जाने हो, जाउँ, प्लान गरौँ एक दिन त्यसो भने।
म पनि जान्छु। सन्डे।
भोलि सन्डे बेलुका,
सन्डे बेलुका के छ?
हुन्छ।
सन्डे
हाम्रो त राति हो नि काम, बेलुका त कहाँ हो त।
अनि के छ?
सन्डे बेलुका छैन मेरो, उता उता छ तर कति
सन्डे बेलुका त म पनि भ्याउँदिनँ होला त, यसो मेरो 7 बजीसम्म हुन्छ, आउँदा त डाउन टाउनमा भेट्यो भने चाहिँ
5मा हुन्छ।
भोलि बेलुका के छ
भोलि बेलुका त अब दाइले के भन्छ, दाइको त त्यही त नि, तिमीलाई थाहा छ त्यसो गइसकेपछि कहिले निस्किनु आउँदैन
भोलि बेलुका तिम्रो के छ नि?
त, राति हो नि 11 बजीदेखि भने त।
आउँदै छैन।
होइन, नत्र भोलि बेलुका हामी छिटै निस्क्यो भने जाउँला नि त।
म भोलि काममा जान्न क्या।
भोलि बेलुका के छ तिम्रो?
छ नि
अनि बेलुका आइदिने
कति बजीसम्म छ?
6:15
बाट कि सम्म सम्म भयो भने त हुन्छ यार, 6:30को हुन्छ सो 6:40।
टिल अन्टिल। यहाँबाट नजिक त मेट्रो टाउनै होला नि।
मरिन ड्राइभ हो नि नजिक त।
4K हुनु पऱ्यो नि फेरि।
जानु त मरिन ड्राइभ हो, मरिन ड्राइभमा छैन कि
4K छ मेट्रोमा छैन।
छ र
त्यो हामीले 3D भनेको होइन क्या, 4K नै
छैन
छैन होइन
हो त, हल्लिने ओर्नेवालै हो।
3D यस्तो 4D के 4KD हो कि 4D के भन्ने।
4D के क्या।
पख ल, म उसमा हेर्छु।
मैले हिजो है च्याट जिपिटी हाने भने हामीले
ए कुन चाहिँमा सिट हल्लिन्छ भनेर च्याट जिपिटी हालेको क्या अवतारको।
होइन 40 40 भन्छ के चाहिँ मैले हेरेको छु नि क्या त्यसरी कहिले खोजेको मैले
मैले अवतार 2 पनि त्यहीमा हेरेको थिएँ, 4Dमा हेरेको थिएँ यार।
ओके, फुल recliner.
त्यो त whole lot of new experience हो क्या
है।
रिक्लाइनर सिट अनि
त्यो भनेको त।
भोलि 6:15मा रहेछ एउटा।
मेट्रो टाउन हो,
मरिन ड्राइभ हो कि मेट्रो टाउन
मरिन ड्राइभमा छैन कि सुपर, मैले हेरेँ मरिन ड्राइभमा त्यो वाला छैन कि
छ हो र?
यो बोर्न टु बी भनेको छ विलिङडन।
तर काम छैन, मरिन
विलिङडन एभिन्यू भनेर
अँ,
टाढा हो त्यो त।
कता यो चाहिँ
टाढा हो।
टाढा टाढै हो। होइन मेट्रो टाउनमा हेर्नु क्या त 6:30को सो छ क्या मेट्रो टाउनमा,
कुन सिनेप्लेक्स के छ त्यहाँ?
सिनेप्लेक्सै छ मेट्रो
सिनेप्लेक्स
सिनेप्लेक्स छ।
टाउनमा।
छ।
तर सिनेप्लेक्समा फेरि अनलाइन टिकट लिनलाई के अरे अकाउन्ट बनाउनु पर्ने अरे कि, त्यो भएर मैले अकाउन्ट बनाएँ होइन।
म अर्कै कुरा गरौँ है, त्यो छोड्यो त्यो दाइले हेर्नुहुन्छ होइन। सो what next, के भइरहेको के हो?
अहिले
अनि हामी नेपाली फिल्मको कुरा गरेको थियौँ होइन।
तर है नेपाली फिल्म इभल्भै हुन सकिरहेको छैन यार, के हो?
मैले त नहेरेँ लास्ट टाइम नेपाली फिल्म हेरेरै थाहा छैन
होइन Rajesh Hamal is a legend त खतरा। मैले लास्ट भिडियो नै कुरा गरेँ, त्यो वाला भिडियो पुसअपका हेर्न छैन, बट स्टिल उसको नेपाली अडियन्सले के क्यारेक्टर खोजिरहेको छ त्योभन्दा इभल्भ हुन सक्दैन क्या।
कुरासँग
अस्ति लेटेस्ट पनि नरसिम्हा भन्ने फिल्म आयो क्या, त्यसको त्यो बुढोको हिरोइन को भन न फेरि नितिशा, त्यसरी मोडल
हो र।
के भन्नु त्यसो।
त्यो डटरको एजको क्या नितिशा।
अनि हिन्दीमा पनि त्यस्तो छ नि, यसो हेर्नु शाहरुख खानले हेर्नु, शाहरुख खानले हेरेको
म लास्ट नेपाली फिल्म हेरेको त त्यो ऊ होला।
कुन?
मैले जारी हेरेको थिएँ
अँ त्यही मैले जारी वान, तर
Please let's not talk about Dayahang Rai यार, त्यो त अब
1 होइन हेरे पो भने त यार, के अरे 1 2 चाहिँ थाहा छ नि, तर जारी हेरेँ मैले यहीँ हेरेँ
जारी वान म चाहिँ नेपाल सले हेरेको थिएँ मैले।
जारी 2 त हेरेन होला। जारी 2 अस्ति भर्खर एक महिना अगाडि रिलिज भएको।
छैन, जारी 2 हेरेको छैन मैले।
अँ फेरि जारी भयो नि त होला नि।
त्यो त जारी 2 हो यो, जारी हो।
जारी ठिकै थियो यार त्यो स्टोरी।
अँ, त्यो लिम्बू कि तामाङ कसको,
त्यही त अनि फेरि नेपाली फिल्मको स्टोरी त्यो दयाहाङ राईको गाउँमा गुरुङ एज अ गुरुङ फ्यामिली होइन, अँ गुरुङ फ्यामिली
नेपाली फिल्मलाई नसमेटौँ, दयाहाङ राई भनेपछि
तर एउटा हो फेरि दयाहाङ राईले पनि यो चाहिँ ऊ के भन्छ उसको एउटा भनौँ न कमेन्ट्री बुझिरहेको रहेछ।
बिहा गरेछ बसेछ।
So he's trying to evolve. अस्ति भर्खर युट्युबमा एउटा फिल्म आएको छ दुखी आत्मा भन्ने, प्लिज त्यो चाहिँ हेरेको छैन प्लिज एकचोटि हेर,
भने
के?
केही पनि एक्सपेक्टेसन नराख होइन। दुखी आत्मा भन्ने फिल्म आएको छ, मैले चाहिँ एकचोटि झ्याप भएर हेरेँ दुखी आत्मा, पिक ब्रेन रट हुन्छ नि मुभी, केही थाहा छैन मिमवाला हो त्यस्तै छ क्या त्यो साउन्ड इफेक्टदेखि लिएर दयाहाङ राईको फेसियल एक्सप्रेसन। दुखी आत्मा प्लिज लेटेस्ट हो क्या दुखी आत्मा भन्ने, please guys if you're watching दुखी आत्मा भन्ने प्लिज एकचोटि हेर्नु।
पुरानो हो कि लेटेस्ट हो?
एक्सपेक्टेसन मेरो जिरो थियो, म सुत्नको लागि भनेर हेरेको, मैले त सुत्नै सकिनँ क्या त्यो फिल्म हेरेर। इन्टरटेनिङ छ सिरियसली।
अर्को तपाईँले के बनायो अरे सिरिज बिटी कान्छाको कुन रे?
ए बिटी कान्छाको अर्को यो त म साउट आउटै दिन्छु, BT Kancha if you're watching this video, BT Kancha भनेर चिन्छौ नि तिमी, नेपालको हाइली अक्लेम्ड एउटा रिभ्युर पनि
किन
मैले बिटी कान्छा डाइरेक्टली सुन्नु न, डाइरेक्टली पर्पोजल टु ज्योति मगर होला आउँछ कि, ज्योति मगरलाई रोस्ट हानेको भिडियो आउँथ्यो नि पहिला कि
भनौँ। अनि त्यो कमेन्ट
त्यो के अरे बेटी कान्छाको तर आवाजसँग फेस चाहिँ एक्सपेक्ट गरेको थिएन मैले जब त्यो
हामीले सानोमा हेर्दा के
सुन न, बिटी कान्छा भनेर कमेडी दरबार पनि आएको छ, एउटा साउट आउट दिनुपर्ने कुरा छ क्या।
है
त्यसको एउटा लेटेस्ट सिरिज आएको छ युट्युबमा, प्लिज त्यो एकचोटि हेर।
उसलाई के साउट दिनु हौ हामी।
होइन भ्युज छैन कि बिचराको, हरामी हरामी भन्ने एउटा सिरिज आएको छ युट्युबमा, चाहिँ ड्याम एन्टरटेनिङ क्या, राम्रो छ क्या।
मान्छे फेरि।
जुन लेभलको एउटा प्रोडक्सन कुरा नगरौँ बट स्टोरी लाइनदेखि लिएर एक्टिङदेखि लिएर तिम्रो 29 मिनट 30 मिनट गएको थाहा पनि हुँदैन क्या। सो लास्ट फिनाले एपिसोड आउन आँटेछ हरामी भनेर छ, हरिस मिलन अनि खोइ के के सो नाम पनि हरामी,
मैले हेरेको थिएन।
ए त्यो चाहिँ सर्ट फर्म हो।
हरिस हरिस राहुल मिलन हरामी।
ओके,
So BT Kancha if you're watching this आफ्नो रिलमा सेयर गरिहाल भाइ।
त्यो तपाईँले भन्नुभयो नि बिटी कान्छाको त्यो फेससँग चाहिँ भोइस, अनि मैले एउटा त्यो भिडियोमा हेरेको अनि तल चाहिँ बिटी कान्छा
हरामी एकदम राम्रो छ कि सिरियसली,
यहाँ चाहिँ घर हो
नाम लेखेको, अनि ब्रो जेन्युन टाइप छ मान्छे फेरि है,
त्यो मान्छे। आवाज चाहिँ कस्तो त्यो
ठुलो दारीवाला छ नि।
सो त्यो सोझोवाला के हुन्छ नि।
आवाज र फेसमा चाहिँ गर्नु त्यसको त धेरै भिडियो हेरेको छ मैले।
पहिला पहिला आउँथ्यो नि त्यो रोस्ट हानेको होला, दुर्गेश थापाहरूलाई ज्योति मगरलाई रोस्ट
हजुर,
आज हामी कुरा गर्दैछौँ यसको।
हान्थ्यो। के
त्यसमा एउटा त्यो क्यारङग्याङ हो कि समथिङ के भन्ने थियो, मैले हेरेँ हाँस्दै हाँस्दै
ए त्यो क्यारङ्ग्याङ त एपिक मुभी हो राज यार, सानोमा त्यो तासले घाँटी मार्ने कि क्यारङ्ग्याङ भनेको तिम्रो थाहा छ?
ए ओके, अँ
तास हुन्छ यसो सफल गर्छ नि, घाँटी ठ्याप्प छेउमा होइन नेपालीमै एउटा सानो बच्चा 8 वर्षको बच्चा
हिन्दी डबमा आउँथ्यो त्यो बेला होइन,
केमा आउँथ्यो अरे?
हिन्दी डबमा
के हो क्यारङ्ग्याङ? ए हिन्दी डब भन्दा सुन न, तिमीले इन्टरस्टेलर मुभी हेरेको छ नि?
कुन क्यारेक्टर? अँ अँ ओके,
अँ स्योर थाहा छ कसको भनेर इन्टरस्टेलर भनेको?
त्यो के क्रिस्टोफर नोलन क्या
क्रिस्टोफर नोलनको होइन? राजले मलाई चाहिँ के भन्दा
हिन्दी डबमा हेरेको।
इन्टरस्टेलर 2 हेरेको भन क्या,
होइन, हेरेको छुइनँ भने है मैले, टु चाहिँ हेरेको छैन है भनेको मैले।
इन्टरस्टेलर 2 छ भने इन्टरस्टेलर 2, इन्टरस्टेलर 2 छ त फिल्म दाइ।
मलाई छ जस्तो लागेको थियो कि छैन रहेछ, मैले नि थाहा पाएँ, मलाई छ जस्तो लागेको थियो।
छैन छैन।
मैले के भनेको भने सोनी म्याक्स गोल्डम्यान टिभीमा हेरेको क्या हो।
सुन, त्यस्तो होइन होइन, मलाई छ जस्तो लागेको थियो।
सूर्य वंश आउँथ्यो नि एउटा।
त्यो त एभ्री विक आउँथ्यो नि यार,
अँ है,
छ्या त्यो त यार त्यो खुन खिर खाएर खुन छ्याप्ने होइन।
कति हेरेँ यार त्यो त।
त्यसको मिम कति आउँछ है
के अरे हाम्रो
रिलहरू।
संस्कार बडे है
अँ संस्कार
अमिताभ बच्चन,
उम्र से। छ्या
अमिताभ बच्चन।
त्यो रिसिट चाहिँ के भयो रिसिट
भाइले दियो भने दिन्छ होइन यार, यो कुरा नगर्नु यार, एक्सेन्ट नगर्नु भने।
के पाली भएन नि, रिसिट तल्ली त फेरि डेन्जरै काम हो नि फेरि है।
डेन्जर त होइन, डेन्जर त केही छैन क्या भाइ। त्यो कसको ल्यापटप हो भन्ने पनि थाहा हुँदैन होइन, त्यो मलाई पनि थाहा हुँदैन, तिमीलाई दिनेलाई पनि थाहा हुँदैन। अब तिमीलाई बेच्यो भने त थाहा होला होइन।
भनिहाल्यो 200।
200 दिउँ नि,
200 देऊ,
अँ
दिउँ नि 200, बरु म त्यो 600 लिँदिनँ यार, राखोस् स्कुलले।
200 दिनुभन्दा होइन।
होइन, बरु म स्कुलले त्यो यस्तो हुँदा चाहिँ मेन्टली नै कि त्यो 600 त म कहिले समाउनु पर्दैन नि त, 200 त मैले फिजिकली बुझाउँदाखेरि त्यो धेरै लाग्छ कि हो कि भन्नु न।
ए त्यो 600 चाहिँ तपाईँको फीबाट कट अफ हुने हो? ए ओके,
पेटबाट कटाउने क्यास कहाँ दिने हो त?
म उल्टै दिन्छु भन्नु
अँ त्यसो भए त म उल्टै दिन्छु।
ल्यापटप ब्याग पनि दिन्छु।
दिउँ नि त,
Laptop bag
भइहाल्यो
HTTP
भइहाल्यो नि त यार, यतिको भन्ने भएछ त। कहाँ हो, कहाँको लोकेसन नि?
Richmond,
Richmond Staples Center
Richmond त ठुलो छ नि यार।
Richmond Sweden way.
त्यो बसमा बस्छ नि स्विडेन वे, यस्तो डोरी तान्नुपर्छ नि होइन, Sweden way.
Next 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 stop Sweden way.
Thank you होइन। Next यस्तो डोरी thank you भनेर
डोरी तानेपछि फेरि ए सुन्नु न होला, यो चाहिँ यो टपिक चाहिँ होइन अन्डर रेटेड छ, I mean under रेटेडै होला होइन। लाइक फर्स्ट तपाईँ यहाँ बसमा चढ्नुभयो नि, हामी लाइक तपाईँलाई थाहा थियो त्यो डोरी तान्नुपर्छ भन्ने, त्यही भने है लामो है।
लामो थाहा हुन्छ। के हो के हो, म त अरू हेरेको
अँ होइन, मलाई त्यो सेन्स थाहा थियो होइन, त्यो डोरी ड्राइभर हुन्छ नि, ल डोरी तान्नुपर्छ, I mean त्यो बसको त्यो हुन्छ कि
कस्तो डोरी त्यो ओभरअल बुझाउनु के भन्यो, के हो डोरी तान्ने
काठमाडौँ भाषा
येल्लोवाला त्यो हुन्छ कि अनि होइन बसमा, यहाँ चाहिँ बसमा चढ्दा चाहिँ अब एउटा स्टप हुन्छ होइन, आफ्नो आफ्नो स्टप भएपछि अब त झर्नु पर्छ 17 स्ट्रिट 18 स्ट्रिट कहाँ बस्ने अब त्यहाँ झरेपछि चाहिँ अब ल त्यहाँ झर्नु त झर्ने, अब नेपालमा जस्तै त्यो ल लाजिम्पाट छ है पछाडिबाट त भन्नु भएन होइन, अँ लाजिम्पाट यहाँ रोक्नु है टाइपवाला त भन्नु भएन।
कहाँ ओभरअल भन न सबै।
अनि त्यहाँ चाहिँ स्पिड देखाउँछ, अनि चाहिँ ल त्यो सेन्स चाहिँ थियो मलाई, I mean त्यो डोरी तान्नु फक त्यो फर्स्ट टाइम हुन्छ होइन, अब कुन डोरी तान्ने हो थाहै छैन, थाहै छैन फेरि कुन।
कहाँको डोरी हो, डोरी नै देख्दिनँ।
सुन्नु न, मेरोमा चाहिँ लाइक फर्स्ट टाइममा चढेको थिएँ, अनि त्यही त्यो स्ट्रिटमा चाहिँ अर्को झर्दो रहेछ के, अघि चढ्न चढ्दो रहेछ अर्को चाहिँ, अनि त्यो ड्राइभरले चाहिँ अटोमेटिकली रोक्यो के।
रोक्यो रोक्यो रोक्यो।
त्यसपछि म त्यो हामी 7 स्ट्रिटमा बस्थ्यौँ नि, अनि त्यहाँबाट चाहिँ झरेँ होइन, अनि पछि चाहिँ अब बल्ल म तपाईँहरूसँग चढेँ पनि, अनि त्यसपछि चाहिँ बल्ल बल्ल थाहा भयो नि त अरूको हेरेर।
डोरी तान्ने मैले त फर्स्ट बस कुदाउँदै याद छैन।
अनि तपाईँ चाहिँ के गरे त्यो चाहिँ?
म त यार सुरुमा त ब्राम्पटन हो नि, कहाँ भ्यान्कुभर हो त, म त ब्राम्पटन फक कहाँ हुन्छ, आफै त्यहाँदेखि डोरी तान्नुपर्छ क्या आफै।
ब्राम्पटनमा त आफै नै हुन्छ होला पछाडि। ब्राम्पटनमा चाहिँ मैले पत्याउँदैन।
होइन
त पाजी रोकियो भन्छ होला यहाँ।
ब्राम्पटनमा त ढोका पनि हुँदैन होला।
आगे चाहिँ रोक्न पाजी भन्ने
खलासी चाहिँ हुन्छ कि नै दाइ ब्राम्पटनमा?
तर म होइन भ्यान्कुभर बसेको झन्डै एक वर्ष हुन लाग्यो।
मै थिएँ क्या
अस्ति सरी छिरेको कस्तो यार, बसभित्र छिरेको पगडी लगाएको भन्दा छैन क्या यार।
छैन सरीमा त
पगडी र त्यो हुन्छ नि पन्जाबी वुमन भन्दा छैन क्या। म रेसिस्ट हुन खोजेँ तर कस्तो लाग्यो क्या मलाई त।
सरी त्यही त हो नि।
तर कति भयो नगएको।
सरी मैले फर्स्ट टाइम छिरेको म सरी
ए छोड्नु न, भन्नु न।
म डिप्रेसिङ फिल हुन्छ उता गयो।
त्यसरी लास्ट।
के म त सुरुमा ब्राम्पटनमा हो होइन, अब बरु भ्यान्कुभर त हेर्दा सानो देखिन्छ क्या, मतलब ठिकै काठमाडौँ जस्तो फिल हुन्छ नि।
त्यो के बसवाला चाहिँ?
ब्राम्पटन त वाइल्ड ठुलो छ कि फेरि, अनि हिउँै हिउँ जाइ पनि। म अस्ति जनवरीमा आएको, हिउँै हिउँ छ। मलाई जानु पर्थ्यो कलेज नाइग्रा फल्स क्या, फेरि कहाँ घरदेखि कहाँ कता बस हाल्ने थाहा छैन, कम्पास कार्ड छैन, केही छैन, अनि कोइन हाल्दै यताउति जाँदै साइको थियो ब्राम्पटन त। छ्या यति हिउँ परेको छ नि अहिले, बा यसरी त्यो सबेलले फाल्छ क्या
तर योपालिको वेदर त धेरै डेन्जर छ भनेर धेरै न्युजहरू आइरहेको छ।
एकदम हिउँ।
अहिलेसम्म परेको छैन फेरि के हो?
होइन रेकर्ड ब्रेकिङ सबै क्यानाडाभरि नै रेकर्ड ब्रेकिङ चिसो झालेको चिसो चिसो हुन्छ।
अँ टोरन्टोमा चाहिँ आज सबैभन्दा कोल्डेस्टवाला भन्दै थियो त
अब बाहिर कति चिसो थियो नि, छिर्यायो नि है।
आज है। अँ पुरै ठिराएर
तर भ्यान्कुभर राम्रो लाग्छ मलाई, कस्तो मजाको छ
भ्यान्कुभर त काठमाडौँ नै हो भन्छु क्या म, काठमाडौँदेखि पोखरै हो क्या,
बेस्ट छ नि है होइन?
यस्तो पहाड देख्न पाइन्छ। अरू त टोरन्टो त सम्मै हो नि भाइ, यस्तो यस्तो फाँट पुरै फाँट
त्यही भन्दै थियो
सिधा हो क्या टोरन्टो त।
सिधै
त्यो उसले, त्यो के वायरलेसको छ है सचिन, त्यसले त्यही भन्दै थियो, म टोरन्टोबाट यहाँ आएको, okay I'm not going back type भएको थियो मलाई रे
उकालो ओह्रालो केही छैन। अनि यहाँ राम्रो छ यार फिलिङ, फाँट हो क्या यार।
कि डेजर्ट हो भन्दै थियो कि टोरन्टो त
यस्तो हो, हामी चाहिँ यहीँ आएर सुरुमा यहीँ आएर सेटल गऱ्यो नि त, अनि हामीलाई चाहिँ नर्मल लाग्छ, तर बाहिरको मान्छे आउँदा उनीहरूको हेभेन हुन्छ।
हो कम्पेयर गर्दाखेरि चाहिँ साइको हुन्छ क्या।
हेभन हो नि है। अनि त्यो पागल भयो नि है एकछिन त
त्यो अस्ति मेरो त साथी निश्चल थिएन, कस्तो भन्थ्यो त्यो विनिपेगबाट आएको कि दाइ, अहिले -17-18 छ क्या त्यहाँ। के हो
पागल। अनि सेन्टेन्सै पछि के भन्छ थाहा, ओइ भ्यान्कुभर त दामी है, भ्यान्कुभर त कस्तो दामी, यस्तो रुख हेर न टाइप रे के फेरि।
होइन भ्यान्कुभर राम्रो छ क्या यार, भ्यान्कुभर धेरै राम्रो छ क्या।
अँ राम्रो नि।
हामी नेपाल बस्ने भएर चाहिँ होला त्यो हुन्छ नि, कम्पेयर गर्न सुहाउँछ। यसो माथि हेर्दा डाँडा काँडा देखिने, यसो हिउँसिउँ हुन्छ नि माथि टाढा हिमाल देखिने, खोला सोला बग्ने कहाँ यार। यस्तो हेऱ्यो भने फाँट र समुद्र भन्दा देखिन्छ, कस्तो फाँट देखिन्छ सिधै
सिधा क्या।
तपाईँ टोरन्टो जानुभयो?
गएको छु
ए
म। भ्यान्कुभरभन्दा बाहिर पनि बसेको छु नि त,
कहाँ रे बस्या तपाईँ? कति
नोभा स्कोसिया।
नोभा स्कोसिया झन् होला नि होइन र डेन्जर।
सरी
अनि तर टोरन्टो चिसो थियो, टोरन्टो वान एकदम चिसो ठाउँ हो टोरन्टो।
नटालो यार,
नोभा स्कोसिया चाहिँ कस्तो छ? I mean
त्यो त झन् पुरै फाँट,
गर्मी भएर आयो यार म त यार है, गर्मी भयो है अप्प
दुर्गम हो है।
हल्का गर्मी भइरहेको छ।
भयो त
त्यो ढोका खोले पनि हुन्छ एकछिन, चिसो आउँछ
फाँट हो नि यार नोभा स्कोसिया।
भयो। क्यानाडा कुरा अरू नेपाली मान्छे।
हो र।
ए भाइ अस्ति के अरे क्रिसमस मनाउँछु भन्दा के पर्खिरहेको छु म अरे,
झन् क्यानाडामा छ नि यार।
कहाँ चैते दसैँ
खै के दसैँ पर्खिरहेको।
हामी चाहिँ बिहान आएको थियौँ है, बिहान यसो आएको त फेरि क्रिसमस पनि आयो वाला कुरा भइरहेको थियो नि। कहाँ हामी अब
छेत्रीको छोरा चैत दसैँ पर्खिरहेछ अरे।
हनुमानको छोरा होइन।
उ चलिरहेको छ नेपालमा के के हो
ए साँच्ची पुस भन्दा याद आयो यार, मैले सिरियस सिरियस टोन भएको दाइलाई पनि, राजलाई पनि, दाइलाई पनि I would like to invite you guys, मेरो बर्थडे छ
कहिले?
कहिले?
पुस 15 गते।
पुस 15 त दही चुरा खाने दिन होइन?
कहिले अन्त
लाग्यो क्या दाइलाई दही चिरा खान त असार 15 हो नि।
होइन र? ए, मलाई 15 भन्दा सोचेको।
पुस होइन, पुस 15 लोसार हो, लोसार
पुस 15 लोसार के पर्छ ल, त्यो दिन चाहिँ
ए
गुरुङहरूको लोसार
मेरो घरमा सबैजना ल के भयो इन्भाइट गर्दैछु फेरि के कुरा ल ए यसलाई म बोलाउँदै म।
होइन, शेर्पाहरूको लोसार हो, सरी। नेपाली गुरुङमा एउटा हो क्या
पुस 15मा होइन ट्युसडे पर्छ भाइ, म चाहिँ त्यो दिन सिफ्ट क्यान्सल गर्छु, थाहा छैन।
आज चाहिँ पुस कति हो? हाम्रो पात्रो हेरी।
पुस 10 11 कति हो? यही ट्युसडे हो क्या, कमिङ ट्युसडे।
ए हो र,
हाम्रो पात्रो भन्दा यार।
यो कमिङ ट्युसडे बेलुकामा मेरोमा थाहा छैन क्या, यो ट्युसडे भन्छ बुझेन।
नेपाली कति तारिक? नेपाली र इङ्ग्लिस चाहिँ कति हो हेर त, ओए हेर्दा हेर्नु त, यो ट्युसडे भनेको कति हो?
ए, पुस 15 भनेको त नेपालमा बिदा
मेरो बर्थडे आउँदैछ है पुस 15मा।
नेपालमा लोसार हो क्या दाइ भन्नुहोस्। सुवर्णको बर्थडे आउँदैछ, के चाहियो सुवर्ण कि?
मलाई तिमीहरू सबैजना चाहिँ आउनु पर्यो मेरो घरमा, गेट टुगेदर हुन्छ, एउटा पार्टी हुन्छ, टक्कसँगले पुस 15मा आउने, रमाइलो गर्नुपर्छ ल।
त्यही हो गिफ्ट, त्यही हो गिफ्ट।
डिसेम्बर 30 रहेछ।
डिसेम्बर 31
त्यसो भए त एउटा यहाँ सुट पनि हान्नु पऱ्यो नि
30 31।
30मा ल
आधै।
30 त 31 काम छ यार।
जेसुकै होस् ल आऊ सबैजना, मेरो फर्ममा एउटा इन्भाइटेसन गयो है त, इन्भिटेसन पुस 15को लागि होइन।
दाजु, केक काटेर यहाँ आएर सुट गर्नु पऱ्यो नि।
आफ्टर सिफ्ट थर्ड एपिसोड भनेर
आफ्टर सिफ्ट केकको माथि चाहिँ आफ्टर सिफ्ट लेखेर, आफ्टर सिफ्ट लेखेर केकको माथि चाहिँ
बर्थडे एडिसन के
बर्थडे
पुस 15 नेपालमा चाहिँ यो अहिले पुस हो।
बर्थडे आयो यार।
ए ओके,
पुस 10 11 कति थियो?
पुस आज 12 रहेछ क्या।
ए उयो 3 दिनपछि हो, चिक्कु भयो त अनि।
कति बजी दाइ टाइम चाहिँ?
ल ह्याप्पी बर्थडे एडभान्समा है।
1:35।
1:35 भइसक्यो।
ल राज दाजु ह्याप्पी बर्थडे भनिदिनु नि त अहिले
किन आत्तिएको?
12
3 दिन बाँकी छ,
एडभान्स।
बजिसक्यो, 1 बजिसक्यो।
3 दिन बाँकी, 3 दिन बाँकी छ अझै।
2 दिन 12 बजिसक्यो।
स्याटरडे भयो नि त भर्खर भाइ, 12 बजी नै।
के ए त्यो राख्नु
खान्दिनँ भनेर एक्लै बोकेर दिइरहेको
तर राजनी मान्छे त फोडी हो यार।
मिस्टर फुडी
त्यसरी अब कसरी फ्यामिली प्याक लग्यो भन्ने थाहा छैन।
बिहान हेर्दा त फ्रिजभित्र थियो अरे।
त्यो त जोसमा लगायो।
त्यो फ्यामिली प्याक चाहिँ कसले थियो, मैले त्यो चाहिँ नबुझेको फेरि।
देखा
तिमीहरू दुईजना हामीलाई कसै के अरे हैदराबादी होइन नि, मैले झन्डै पिटेको नि भाइ यहाँ यसो भनेर ढालेहरूको अगाडि।
यादै छैन यार।
थाहै छैन
याद छैन?
कसरी हेरेको, कहाँ गएको।
ए त्यो त याद छ, त्यो फ्रेजर धालीवाल गरेको याद छ मलाई।
कस्तो याद छ नि तिमीहरू। अनि हिँड्दै हिँड्दै अनि भाइ
होइन हाम्रो भ्युवरले यो कन्टेक्स्ट बुझेन के, के हो धालीवाल के हो फ्रेजर, एउटा कन्टेक्स्ट देऊ त।
कन्टेस्ट चाहिँ के हो भन्दाखेरि म भन्छु
धालीवाल नबुझेकै राम्रो।
होइन, धालीवाल होइन, धालीवाल
थाली भाले ऐतबार नबुझे के राम्रो
अर्कै कुरा निकाल्नु भाइ।
यही कन्टेक्स्ट बुझाउनु लाग्यो मैले।
के राख्ने
दसैँको पार्टीको कुरा भइरहेछ, जुन चाहिँ सुवर्णको घरमा भएको थियो भनौँ न, जहाँ चाहिँ हामीले अलि धेरै खाएका छौँ जानी अन्जानीमा रमाइलोको तालमा।
कति हाल्नु
अनि भाइहरूलाई हिँडेको पनि थाहा छैन।
म त होइन।
म त होइन, भाउजूको सानो पेट उठाइसकेको थियो, म त होइन भन्छ।
को भाइले त सब खायो यार,
चाहिँ सब खायो नि, के छोड्यो भने
फेरि ज्वरो आएको मान्छे के, ज्वरो आइरहेछ के होइन नि
त्यही सुतेको नि त
भाइ यस्तै छ।
भाइ। के
अनि कहाँ हामी सब फिट जान्छ क्या त, फिट जान्छ क्या। 10 बजीतिर कुरा हो, हामी पसल बन्द गर्नुभन्दा अलिक अगाडि पुगेको के यो लिक्वर स्टोरमा। ए हामी हेर्दैछौँ भाइ त त्यो साइड उठाएर म त यही लान्छु यही लान्छु भनेको छ। हामी चाहिँ
घट घट्दै पिदिन मन लाग्यो गएर हुन्छ नि कति बसेर।
1 लिटरको साइडर के फेरि
2 लिटर 1.5 लिटरको नि त्यो के अरे जम्बो बोतलको बराबर थियो।
कहाँ ठुलो थियो नि त्यो त, यत्रो थियो है।
अनि त्यसपछि सक यत्तिकै सकिगयो त्यो साइडर त।
तिलक दाजुले फेरि अगाडि काउन्टरबाट छिटो आऊ न, छिटो आऊ, छिटो आऊ न रे के अरे, म पे गर्छु छिटो आऊ रे के।
तर खाइयो त्यो दिन
अर्को के रे त्यो हामीले खाएको त है, त्यो कालोवाला?
ओ क्राउन रोयल हो, कालो भने क्राउन रोयल,
न होइन त्यो होइन के, त्यो फोर्जवाला के अरे, त्यो के हुन्छ अरे त त्यो आइरिसवाला के अरे, त्यो स्कटल्यान्डतिर खाँदैन के अरे?
क्याप्टन मोर्गन त्यो विस्की
स्कच।
होइन होइन
क्राउन रोयल हो क्या कालो वाला भनेको हो,
हो र,
त्यही दिन खाएको, त्यही दिन खाएको,
क्राउन रोयल खाएको क्या हामीले त्यही दिन
त्यही दिन।
त्यही दिन Crown Royal rum,
Crown Royal.
ए
Crown Royal र क्याप्टन मोर्गन। तर क्याप्टन मोर्गन चाहिँ सही लाग्छ मलाई।
क्याप्टन मोर्गन स्पाइस चाहिँ मिठो हुन्छ।
अँ स्पाइस रम वाइट रम त खाने होइन यार।
के के खाइयो खाइयो
त्यो सुरुमा खाएको थिएँ होइन, त्यो चाहिँ त्यो पानीसित खाएको थियौँ हामीले।
अँ स्पाइस रम हो कि क्याप्टन मोर्गन
क्याप्टन मोर्गनको स्पाइस चाहिँ पोख्छ नि त।
मिठो हुन्छ कोक र जिन्जर एलसँग त। जिन्जर एलसँग त रमको थाहै हुँदैन हौ, रम खाएको।
कुन यो जिन्जर एल कि यो जिन्जर एल?
यो त कहाँ क्रानबेरी जिन्जर एल रहेछ अनि प्लेन जिन्जर एल क्या त्यो छ।
त्यहाँ छ
यहाँ छ के? यी के यहीँ छ त?
अनि रम छैन नि त,
उसीसँग
विस्कीसँग त पानी ठिक छ।
कोक छ होला त्यहाँ, कोक छ होला त्यहाँ।
विस्की कसले खाइरहेछ भन्ने कुरा यता
कस्तो विस्की मतलब
के
विस्की कसले खाइरहेछ भन्ने चाहिँ कुरा हो क्या।
के विस्की भनेको? मलाई पानी दियो भाइ, पानी।
त्यो त अस्ति नै खाएको नि दसैँमा।
विस्की सुस्की होइन, उठ्नु पर्दैन हाम्रो पानी खोइ
कहाँबाट ल्याउनु हात तन्कु?
त्यहाँ त कसले लग्यो त्यहाँ चाहिँ?
हात तन्काउ भन्दा याद आयो यार।
म उठै छैन है भाइ यहाँबाट मलाई नहेर। अनि अब यस्तो छ नानावाला चाहिँ के छ हौ मेरो
नयाँ रोलो सुनाऊ है केटा हो।
केही छैन।
सन्जु भाइ? सन्जु महत भनेको त नेवार त तिमी पनि हो त होइन?
अँ
कहाँको नेवार हो तिमी?
सोलुखुम्बु।
भोटेहरूको ठाउँ है, मार्ला नि फेरि मलाई।
हामी चाहिँ यता मुस्ताङ मार्फा गाउँपालिका 1 वडा नम्बर
मुस्ताङ कता छ सोलुखुम्बु कता छ थाहा छ होला नि।
मार्फा गाउँपालिका 1 वडा नम्बर 26।
आयो
मलाई यस्तो भन्दा चाहिँ बडीघाट गाउँपालिका याद आउँछ।
गुड खाइदिउँ यसरी।
तिमी सोलुखुम्बुको रे होइन होला हौ? उहाँ चाहिँ के देखाएको नि?
हो सोध्नु न भने।
तिम्रो सोलुखुम्बु,
सोलुखुम्बु कता?
त्यही त।
नाम्चे बजार
नाम्चे बजार,
नाम्चे बजार भन्दा उता केही थाहा छैन होला फेरि सोलुखुम्बुमै नाम्चे बजारमा
नाम्चे बजार भन्दा क्लास 8 मा पढेको यार मैले त्यो किताबमा।
नाम्चे बजार स्टार्टिङ पोइन्ट अफ सगरमाथा होइन र?
सुवर्ण लिम्बू जस्तै।
त्यही त होला नि। राम्रो देखिन्छ है नाम्चे बजार पनि, त्यो रातिमा कहिले काहीँ फोटो आउँछ नि त्यो
तपाईँहरूले
के थाहा मलाई बुकमा हेरेको,
किताबहरूमा। अँ त्यही बुकमा हेरेँ क्या,
फोटोमै रहेछ
बुकमा हेरेको।
फोटोमै।
बुकमा कहिले काहीँ फोटो आउँछ नि
नाम्चे बजारको त्यो लुक्ला एयरपोर्ट त डेन्जर हो नि, वर्ल्डको
है वर्ल्डको के।
वर्ल्डको सबभन्दा कति टप
one of the deadly, one of
अँ
7 कि कति
त्यस्तो डेडलिएस्ट एयरपोर्टमा पर्छ
Most unsafe, one of the most unsafe के लुक्ला एयरपोर्ट त यार।
त्यो त डेडलिएस्ट हो।
थ्याट यहीँको यहीँबाट उडाइदिन्छ यार, उता पारेर।
एउटा रनवे छ यार त्यसको।
हो भने कि उड्यो कि कि खस्यो भने
छ्या नभन न अझ फेरि कस्तो वाउ त हो नि, ओइ वाउ त हो नि, होइन दाइ कति स्पिड कति हुनुपर्छ हो कि भन्नु नि त।
वा कति राम्रो भन्नु त अँ अरे फेरि ओ बिचरा दाइ
फेरि कस्तो भन्दाखेरि उड्ने बित्तिकै कस्तो भन्दाखेरि ओ सुन्न मलाई, उड्ने बित्तिकै नर्मल एयरपोर्ट जस्तो खाली आकाश नि होइन क्या, पुरै पहाडै पहाड।
ला फेरि
ल ओ हेरेको छ नि तिमीले त्यसको एउटा डकुमेन्ट्री कस्तो
अँ
बिल्ला हान्छ मलाई। अब
सही हो, लुक्ला त खतरा हो।
अँ हो।
तिमीहरूले हेरेको छैन रहेछ, मैले हेरेको थिएँ कि त्यो टप 10 होइन उयसमा आउँथ्यो।
के नेट जियोमा हेरेको?
हो मैले त्यही भन्नै लागेको थिएँ, आउँथ्यो त
नेसनल जियोग्राफीमा आउँथ्यो टप 10 वाला, टप 10 डेन्जर एयरपोर्ट वाला।
ए नेट जियोमा त त्यो बियर ग्रिल्स कति हेरेँ
अँ
त्यो त डिस्कभरीमा आउँथ्यो होइन,
यार मैले बा डिस्कभरी।
अनि
डिस्कभरीमा आउँथ्यो त्यो त
हिन्दी डबमा कि और बेकार
अँ दोस्तों आज मैं मछली पकड़ के आ रहा हूँ।
आज मैं खा रहा,
मैले हिन्दी अब
प्लिज यो त राजीव साउन्ड भयो यार। आज मैं खा रहा हूँ पम्पलेट।
देखो कितना मुश्किल है। ए लामो भयो त मेन भर्सेस वाइल्डले त सबै टिमै लिएर हिँड्दो रहेछ है।
लामो नि
त्यही भने
ए सेफहरू पनि लिएर हिँड्दो रहेछ क्या त्यसले
अनि
अनि त्यो त एक्लै हिँड्छ जस्तो लाग्थ्यो,
त। होला नि सानोमा त, म त सानोमा त एक्लै बिचरा
डक्टर सक्टर बोकेर हिँड्छ हो त्यसले,
के बोकेर हिँड्छ भाइ।
कतै गाह्रो भयो त्यसलाई।
डक्टरहरू त्यसको त हेल्थहरू चेक गर्ने
मेरो मम्मीले 5 दिनसम्म खान्थ्यो उसको दुकान।
म त त्यो सानोमा बिचरा कति गाह्रो भयो त्यसलाई।
त्यो भने किरा खाइदियो पागल यत्तिकै।
सबै साँप साँप हान्दिएको छ त्यसले त, चाउमिन जस्तो गरेर हान्थ्यो साँपलाई त्यसरी।
ए त्यो एउटा थियो नि त्यो के अरे मिम आएको थियो नि, पछाडि बसेर चाहिँ पिज्जा खाएको वाला के बिटिएसमा चाहिँ पुरा पिज्जा खाएको क्यामेराम्यानसँग
क्यामेराम्यानसँग होइन तिमीहरूले
त्यो बेयर ग्रिल्स जस्तो एउटा कपाल पनि आउँथ्यो रातमा,
त्यो के man women wild.
man women and wild ए साइको त्यो त यार।
अँ
त्यो नि हेरेको छु मैले।
त्यो कपालले बुढो भएछ यार, त्यो फोटो आएको थियो लामो भएछ त्यो कपाल त बुढो भएछ कि अहिले त।
अँ मैले देखेँ थिएँ, मैले देखेको थिएँ। अति बुढो बसेको त्यो चाहिँ,
सबै दारी सेतै फुलेको, सुड्डी पनि सुड्डी
त्यो पनि हेरेको थिएँ मैले, देखाएको थिएँ।
त्यो म्यान भर्सेस वाइल्डकै कति बुढो भइसक्यो त्यो बेयर ग्रिल्स चाहिँ,
होइन, तर कम्पेरिटिभली मेन वुमेन चाहिँ लास्टै बुढो भएछ क्या, झन् सुड्डी भयो
अँ
तिनीहरू त्यतिखेरै बुढो थियो नि।
क्या थिएन। Men women and wild यार है।
अनि तर डेन्जर
अरू के के आउँथ्यो त्यो चाहिँ डिस्कभरीमा आउँथ्यो होइन?
त्यो नेट जियोमा तिमीहरूले फुड फ्याक्ट्री भन्ने हेरेको नि यार।
मेडिसिन ए रे हो।
ए लामो
how to prepare चिप्स बनाएको, केक बनाएको,
अँ अँ
फुड फ्याक्ट्री कति हेरेँ यार मैले।
आउँथ्यो नि अँ त्योहरू। अनि फेरि ऊ आउँथ्यो नि त्यो टप 10 त्यो यत्तिकै लो ऱ्यान्डम त्यो एक्सिडेन्ट भएको, अँ अँ के कोल्याप्स भएको होइन?
ऱ्यान्डम टप 10 कहिले त्यो बिल्डिङ्सहरू टप 10 के। अनि अर्को एउटा के पो आउँथ्यो कि हाउ त्यो के अरे एउटा कस्तो सर्भाइभ गर्ने वाला एउटा सिचुएसन दिन्थ्यो कि लास्टमा एउटा हुन्छ नि यो सिचुएसनमा चाहिँ के गर्छस् भनेर त्यो कस्तो साइन्टिफिकली एक्सप्लेन गर्थ्यो कि।
एउटा के पाउँछ दाइले अनुहार बनाउनु भयो तर दाइले यादै गर्नु
बुझ्यो बुझ्यो।
अँ भनेर
त्यसै के फेरि दाइले बिचरा लुट पनि हेरेको छु र लुट पनि हेरेको छु र अँ
त्यो के एउटा थियो क्या होइन, त्यो त अँ भन्नेवाला एन्सर थियो यार।
त्यसो लुट एक्सप्लेन गर्नु त हो त्यो पछि के भूकम्प
तिमीहरू जस्तो
अहिले सुत्ने बेला
पछि।
ब्याड लिसनर छैन नि त दाइ होइन, दाइले लिसन गर्नुहुन्छ।
लुट। He's a very good listener.
अँ
Ram is a very good listener.
अन्त राज त गुड लिसनर हो नि।
मैले त भर्खर नै डेन्जर लिसन गरिरहेको छु।
कति सुनेर आउँछ नि उसले फेरि गालीहरू।
डेन्जर सुन्छु यार म त, सबको फेरि पोख्ने त म हो नि फेरि। भाइ यस्तो भएन भने त हो दाइ, हो दाइ भन्दा चाहिँ अरू केही भन्दिनँ कि फेरि म।
के गर्दै आउँछन् र नि? के अरे?
र नभन्नु यार त ला, अन क्यामेरा मेरो बसको बारेमा नभन्नु।
नभन्नु।
गर्मी भएर आएको मलाई त।
गर्ने त्यो यसो त्यो
म झ्याल खोल्छु म बाहिर धुप
यसो धुप बालेर
ए त्यो एकचोटि त्यो उयो चाहिँ हेरिदिनु न, त्यो अन चाहिँ भएको कि छ छ होइन?
भइरहेछ चिलमा
कति मिनट भयो हाम्रो?
34।
34 जम्मा।
34 मिनट भएछ है केटा।
तर हाम्रो Editor
Not bad. Editor जे छ राम्रो छ, तर not bad है। 34 मिनट रमाइलो पनि भइरहेछ
कि त बल्ल सुरुवात हो नि 34 त है।
होइन?
के हो?
बट स्टिल हेर न, टपिक अफ स्टियर भएको छैन, टपिक एउटा फ्लो भइरहेछ होइन। अब यो भिडियोको बिचमै हुन्छ नि, अब
I mean ठिक छ, ठिक छ होला
राम्रो कुरा हुँदैछ, प्रोग्रेस हो।
होइन।
म्याकडोनल्ड चाहिँ यहाँ आइपुगेको छौँ।
है तर हाम्रो आफ्टर सुटको जर्नी भन्यो नि त ल भाइ, के हो
त्यो त
सुने क्या,
के भन त ल,
सुने म्याकडोनल्डमा गरेको थियो मैले 57 र 57 र 90 म्याकडोनल्डमा गरेको।
त्यो त स्ट्रगल है बा।
फर्स्ट सुटिङ गरे नि कसरी स्टार्ट भयो है? ओइ त्यो त हामीले लाइक ऱ्यान्डम सुरु गरिदिएको है।
जे पाए त्यही गरेको दाइ, म्याकडोनल्ड्समा गएर
I mean त्यो हुन्छ नि,
तिम्रो कति एकचोटि मात्र गरेको थियो,
टेबलहरू साफ
त्यो त एकछिनमा होइन, जस्ट ऱ्यान्डम एकचोटि सुट गरौँ, त्यो चाहिँ हालिहालौँ न टाइप होला कि होइन?
कस्तो हुन्छ। उसले त हालिहाल्नु मैले हालौँ भन्थ्यो कि, धन्न हालिरहेको छु कि मैले। हामीले
हाल्यो भने के त हुँदैन
के हुँदैन कहाँ अहिले त कहाँ।
अहिलेकोसँग कम्पेयर गर्दा त हुन्छ नि,
ल। सुरु सुरुको त सबैको भइहाल्छ नि होइन।
अँ त्यही होइन,
त्यो सुरुमै त कहाँ दामी पुरै एडिट।
तर अहिलेको चाहिँ म फर्स्ट भिडियोदेखि नै सेटिस्फाई चाहिँ छु क्या फेरि अहिलेको चाहिँ।
त्यो ऊ चाहिँ राम्रो भएर है, उसले चाहिँ राम्रो काम गरेको छ है त्यो एडिटरले।
कसले? हाम्रो एडिटर त खतरनाक, साउट आउट हाम्रो एडिटरलाई।
हामी त्यो थम्बनेलहरू लास्ट विक चाहिँ पठाएको, दामी पठाएको
अहिले सायद यो भिडियो हेर्दै गर्दाखेरि हाम्रो फर्स्ट भिडियो अपलोड भयो होला है।
लास्ट विक भएन होला हौ।
भयो हुन्छ होला।
मैले त हिजो भर्खर त गुगल एकाउन्ट बनाएको, युट्युब एकाउन्ट बनाएको, फेसबुक, इन्स्टाग्राम, टिकटक बनाइसकेँ लगभग।
सबै बनाइसक्यो।
टिकटक सिकटक मैले टिकटक बनाएँ।
अब हाम्रो प्लान चाहिँ के हो भने जनवरी 1मा हाम्रो फर्स्ट भिडियो चाहिँ अपलोड गर्ने भनेर कि on air
On air with Sanjay, not Silwal Mahat.
After shift
We are coming for you, गफ गफ pass on air with Sanjay, Sajan Shrestha, अरू को को छ नेपालमा?
है। अहिले सब पातहरू त हो नि, कहाँ राम्रो छ त्यस्तो भाइ, जे पाइ नगरौँ।
अरू ए सुन्नु न, अरू चाहिँ को छ नि? म त हामी त्यही तिनवटा है होइन?
कोही कोही हामी हो नि,
I mean अँ ए चिलपिल अँ।
चिल्पी
कहाँ चिल न पिल
चिल्पीले त एउटा सेटै गरेको यार।
सेट, हामी यहाँ अरू यहाँ चिल पिलहरू के नाम जे पाइ हुन्छ।
तिनीहरू त अहिले ऱ्यान्डम त्यो ठाउँ ठाउँमा गएर गर्दो रहेछ है आजकल चाहिँ।
म त गएँ म्याकडोनल्ड्स।
अँ त्यस्तै के, ऊ त डुङ्गा चढेर बदलिदिएर।
धन्न दाईको माइक लगाएको छैन क्या, सुनिएन।
म चिल्पी चाहिँ मान्छु यार, चिल्पी चाहिँ मान्छु।
नमान न, हामीलाई मान न,
तिमीहरूलाई पनि मान्छु त भनेको छु त। मैले धेरै मेरो लकडाउन हुँदा
तपाईँले के चिलपिलको फ्यान हो तपाईँ चाहिँ?
अहिले त त्यस्तो हेर्दैन, पहिला चाहिँ थियो भनौँ।
I mean त्यो हुन्छ नि इन कम्पेरेटिभ टु अदर्स
cringe हो नि तिनीहरू त यार, छ्या।
अहिले त के नै हेर्दैन यार, अहिले त के नै हेर्दैन मैले।
होइन? तपाईँलाई चाहिँ चिलपिल मनपर्छ?
अहिले जति पनि नेपाली
पहिला पनि मन पर्थ्यो, पहिला चाहिँ धेरै हेर्थेँ।
मलाई पनि मनै पर्दैन त्यो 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 छ नि।
एउटा अनाउन्समेन्ट गरिहाल्छु, जति पनि नेपाली सिनेरी जति पनि पडकास्ट भन जे भन नि, आफ्टर सिफ्ट यहाँ, सिरियसली आफ्टर सिफ्ट यहाँ, अरू सब झारेर यहाँ के भाग।
त्यो त होला कि होइन,
के हो
सुन्नु न, तपाईँले नेपालको फर्स्ट पोडकास्ट चाहिँ कुन हेरेको तपाईँले?
After shift?
होइन न I mean like
धेरै भयो लाग्यो जस्तो मलाई, ओरेन्ज जुस लाग्यो जस्तो चाहिँ।
first I mean हुन्छ नि फर्स्ट चाहिँ, if you remember.
यादै छैन नेपालको त्यो याद
फर्स्ट पोडकास्ट रवि लामिछानेको होइन होइन, के अरे
होइन,
के जनता
जनता जान्छ।
होइन त्यो होइन, सिधा कुरा जनतासँग के
जान्न चाहन्छ होला त्यो सिधा कुरा जनतासँग,
फर्स्ट को नामै रवि लामिछाने रे, मैले त्यसको नाम के त्यो बुढाको
त्यही त हो नि, सिधा कुरा जनता,
लामो रवि रमी छ नि त ला को हो त ल बालन छ
त्यही त होइन, त्यसको नाम रवि लामिछाने हो।
अनि
रवि लामिछाने त हाम्रो यो उयो हुँदैछ नि,
ल हाम्रो उयो हुँदैछ अरे फेरि, अरे को त अनि
अब नेता हुँदैछ नि।
सिधा कुरा जनतासँग त्यही त हो नि।
रवि लामिछाने
जनता जान्न चाहन्छ भन्नुहोस् त अर्को।
ए उसले त ऋषि धमला भने कि फेरि
ए ऋषि धमला जस्तो त जनता जान्न चाहन्छ।
तर यसले एक्टिङ गर्छ
ए त्यो ऋषि धमला त जेनजी आन्दोलनमा कति भाइरल भएको थियो त, मार्न पाइन्छ पाइँदैन
त्यही
रोको त्यस्तो गरेर
अहिले को अहिले क्या फेरि
My mood is every 5 seconds वाला।
एकैछिनमा क्या मार्न पाइन्छ पाइँदैन
ल भन्नु
होइन कि पुरो रुन्छ त त्यो त के अरे केटाकेटीले मारेर गर्छ अनि एकैछिनमा।
रुन्छ केटाकेटीलाई मारेर पाइन्छ पाइँदैन हुँदैन।
अस्कार
कस्तो क्रिन्ज है
हो कस्तो।
दिनुपर्छ त्यही होइन भाइ।
त्यसको बुढीले फेरि पार्टी खोलिछ कि
अनि फेरि एक महिना नआउँदै छोडिन्छ त फेरि।
के कमाएको तिमी
ल लामो पार्टी खोली एक महिना नभई छोडेर अर्को पार्टीमा गएछ कि फेरि।
छोडिन्छ।
गुज बम्स निस्क्यो यार, उ त्यो पार्टी बनाइन्छ कि कमाए खाली बोक्यो पार्टी बनाइन्छ कि भन्छ।
राम्रो
राज धेर भो
धेर भएको छैन बोक्यो
पाइन्छ यस्तो गर्नु पाइँदैन भयो
रोइदेऊ न तिमी नि एकचोटि सन्जय भाइ भन्,
नाइ।
के अरे
सन्जय भाइ भनेर रोइदेऊ न तिमी एकचोटि।
कुरो फेरि
उसलाई भनेको सन्जय भाइको बोक्यो भनेर अब मेरो ज्याकेट बिग्रियो यार, त्यहाँ
पाइन्छ पाइँदैन हो क्या।
टेन्सन भइरहेको छ नि यार। तर डेन्जर हो यार,
साइको त अर्कै क्यारेक्टर त बौला
अनि
पागलै हो नि त्यो त। एउटा त्यो के अरे त्यो हाम्रो तितो सत्यको क्यारेक्टरहरूलाई एकचोटि बोलाएर के त तपाईँको तिनजना मध्ये एकजना म भन्दै भने तपाईँले के गर्नुहुन्छ
जनता जान्न चाहन्छ बौला भन्दिनँ भन्दै भन्दिनँ भन्दिनँ
ए त्यो किरण केसीवाला होइन, राता मकै वाला।
मलाई भन्छ नि, तपाईँले के गर्नुहुन्छ म भन्दै भन्दिनँ भने कस्तो अक्वर्ड सिचुएसन आयो अन क्यामेरा है, लाइभ लेफ्ट नेसनल टिभीमा एयर भइरहेछ, म भन्दै भन्दिनँ भने।
मलाई त्यसको लास्ट हाँसो लाग्ने भिडियो चाहिँ थियो कि राजेश शर्मासँग छ नि
भन्नु फ्याट्टै भन्नु फ्याट्टै भन्नु को को फ्याट्टै भन्नु न भन्दिनँ भन्दिनँ ल ठिक छ। रेखा थापा ए होइन आउट अफ नोवेयर के ऱ्यान्डम क्या के बोल्दैछ रेखा थापा वर्षा रावत त्यो फ्याट्टै भन्नु फ्याट्टो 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 ल ए अहिले भर्खर राजनीतिक कुरा गर्दैछ फेरि हिरोनी छान्नु भन्छ कि फेरि बुढो
एउटा गीत गाउनुहोस्, एउटा गीत गाउनुहोस्, गीत गाउनुहोस् एउटा होइन।
यस्तो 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 क्यारेक्टरमा के भने नेपालको अहिलेसम्म सबसे दामी क्यारेक्टर को लाग्छ
तपाईँले एउटा कुरा ख्याल गर्नुभयो लाइक त्यसको त्यो बिल्ला भयो भने चाहिँ अनि आफूलाई बिल्ला हान्छ नि अरूले, अनि गीत गाउनु भनिहाल्छ है
गीत गाउनु भनिहाल्छ
एउटा गीत गाउनु।
तर गीत गाउनुहोस्
कसम।
नेपालको हुन्छ नि जुन त्यो फनी मिम भन्ने क्वालिटीहरूको क्यारेक्टरहरू, त्यो मध्ये सबसे दामी क्यारेक्टर को लाग्छ तिमीलाई?
मिम भन्ने
यस्तो ऋषि धमलाहरू जस्तै कि त्यो मिम भन्नेवाला क्यारेक्टर सबसे होइन यार, त्यो दिल त रास राम्रो गरे यार,
ओके, एउटा ऋषि धमला भइहाल्यो, अर्को चाहिँ आशिका तामाङ एउटा होइन, त्यो त राम्रो गर्ने पार्ट ठिकै छ,
डाइभर्ट डाइभर्ट नहोइ डाइभर्ट नहोइ फेरि
राम्रो गरे।
राम्रो गर्ने पार्ट छुट्टै छ, मतलब मिम बन्ने पार्ट भने
अनि त निकोलस भुसाल पनि त्यस्तो लाग्छ।
मुत्न गएको ठाउँमा पनि गएर भिडियो गर्ने यार।
त्यो भएन। अरू चाहिँ को छ टन्नै जाने मान्छे त्यस्तो त
विजय साई
त्यही त तिमीहरूलाई चाहिँ कसै लाग्यो?
नेपालमा? एउटा विजय साई भयो होइन,
मलाई चाहिँ विजय शाही दामी लाग्छ,
त्यस्तै मात्रै छ जस्तो लाग्छ विजय
मलाई चाहिँ सबसे दामी नेपाललाई गुमराह बनाएको यार त्यसले, नेपाललाई इन्टरनेसनल मिडियालाई गुमराह
को
मेरो फेभरेट को थाहा छ?
बनाएको।
निक्स श्रेष्ठ।
अब छ्या त घिन लाग्छ यार त्यो त मलाई।
त्यो र ऊ त्यो त सँगसँगै चलाएको थियो नि होइन, त्यो के दिदी रे अर्को त्यो गोरी दिदी छ नि,
दिदी
को
के अरे गुराँस नानी के गुराँस नानी ए गरेर बोल्छ नि गुराँस नानी, त्यो सँगसँगै चलाएको थियो कि त्यो कोभिडको।
ए तिनीहरू दुइटै चाहिँ एक एकचोटि चाहिँ भाइरल भएको थियो। तपाईँलाई चाहिँ को लाग्छ
मलाई त विजय शाही लाग्छ भने त किन भनेर सबसे नेपाल यार
मात्रै
अलि आऊ न
इन्टरनेसनल अडियन्सलाई अनि त्यो एउटा लास्टै दामी युट्युबर छ अरे खिच्न गएको यार, त्यसलाई त पहिलो
त्यो कुहिरे
है?
भिडियोमा त हो नै भनेर निस्केको। अनि
अँ
तर त्यो लामो त्यसमा सबभन्दा ठुलो गल्ती मलाई कस्तो लाग्छ थाहा छ?
सेकेन्ड
कसको
फर्स्ट भिडियो छ नि होइन कि नेपाली एउटा युट्युब च्यानल के खतरावाला
यो नि पत्रकारवालै हो क्या,
के वाला भाग्य नेपाल
दर्शकबिन हेर्नुहोस् त
नमस्कार, म भाग्य नेउपाने।
है?
त्यसलाई थाहा छैन, सबै उसलाई थाहा छ नि, उसले चिटिङ गरेको उसलाई थाहा छैन।
अनि
नासा भन्छ लामो यत्रो नासा
पल्युटी खोसेर घुम्छ नि फेरि फेरि।
पल्ट गर्छ फुन फुनी घुम्छ अब गर्छ नासा।
मलाई त्यो सही लाग्छ।
भाग्य नेपाल फेरि डिफ्रेन्ट क्यारेक्टर छ नि
दर्शकबिन
अनि अझ
है।
भाग्य नेपाल त के छ
रिसेन्टली भन्दा पनि भयो होला, 6-7 महिना भिडियो हेरेको थिएँ, नेसनल एन्थम गाउनु त भनेपछि ल ल गरेर निस्किन्छ क्या त्यो विजय शाहीमा।
ए होइन विजय साईको त विजय साईको त्यो हेरेछ बायोलोजी भने के भन्छ, बायोलोजी भनेको
मैले हेरेको थिएँ,
मैले 12मा पढेको थिएँ डक्टर भन्नलाई भन्छ,
बायोलोजी भनेको के हो पनि थाहा छैन।
12मा लिएको थिएँ मैले डक्टर भन्नलाई
मैले त नेसनल एन्थम चाहिँ मैले हेरेँ
भनेपछि अनि त्यही भिडियोमा हो क्या फेरि यस्तो
डक्टरसम्म कस्तो नेसनल मतलब
यस्तो गर्दै
त्यही पत्रकारले त्यही भिडियोको एन्डमा चाहिँ ल नेसनल एन्थम गाउनु त भन्छ, ल धन्यवाद गरेर निस्किन्छ।
लाइक ऱ्यान्डम के लाइक त्यसरी सिरियसली भनेर सोधिरह एउटा राष्ट्रिय गान गाउनु न भन्छ, नमस्ते गरेर भाग्छ यार।
त्यो एसटिटिभी खबर भन्ने होइन,
मिच्चो गरेर फेरि हुन्छ।
त्यो त मरेको चरालाई पनि बिउजाउँछु भन्थ्यो किनभने यतिकै अरे विजय शाहीले।
विजय पागल।
त्यसले त के गर्दिन भन्छ भन न। तर त्यसले यार नेपाललाई
तर अहिले गुमनाम भएको को हो थाहा छ?
यस्तो हो नि।
अगोरी बाबा भन्ने थियो नि एउटा, त्यो
त्यो आउँछ त बेला बेलामा।
त्यो के हान्ने
कहाँ छ? हैया गर्नेवाला अगोरी बाबा,
आउँछ त आजकल, कहिले काहीँ आउँछ त।
अगोरी बाबा होइन, त्यसको अर्कै नाम थियो, भाइरल
अगोरी
गिटार सिटार है, भाइरल अगोरी बाबा एउटै हो कि।
बाबा, भाइरल बाबा थियो त्यसको नाम। के अरे पुरा लात हान्ने उ त्यो गर्ने होइन, ट्याकर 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 हिँड्न आउँदै आयो भन्ने।
अँ क्या भाइरल भयो नि त एकचोटि है।
नेपालमा जे नि यार। अस्ति
नेपालमा अहिले करेन्ट सिचुएसनमा चाहिँ कुन छ, I mean like viral टाइपवाला चाहिँ अहिले त त्यही पोलिटिक्सै होला है।
आशिका तामाङ चाहिँ अलिकति, अनि त्यो अस्तिको त्यो उ त्योदेखि त अनि राम्रो भयो।
निकोलस भुषाल भएको
निकोलस भुषालको त थाहा छैन को हो यो, मलाई थाहा छैन।
थाहा छैन।
के हो यो, के यसको चाहिँ के छ फनी सिन, के हो कहानी
अहिले माइती घरमा छ नि बाउला,
यो चाहिँ यत्तिकै ऱ्यान्डम कि यत्तिकै बोल्छ नि त्यो टाइप।
जे पायो प्रधानमन्त्री बना भन्ने।
अँ
ए अलिक जोत्को त मलाई हर्क साम्पाङ लाग्छ यार, के हो त मान्छे,
त्यसको एउटा त्यो मलाई अहिले थाहा छैन नि, तर त्यसको पहिलाको भिडियो लास्ट फनी लाग्थ्यो मलाई।
है।
त्यो के क्याम्पेन जस्तो बोकेर हिँड्छ नि एउटा केटा, ओइ भान्जा ओइ भान्जा भनेर बोलाउँथ्यो
अँ
भान्जा यता आउनु त भन्ने,
के गर्न लगाइदिन्छ अरे त्यसले?
बाटोमा क्या बनाउन लाउँछ,
नाच्न हो कि बढार्न?
ढुङ्गा ढुङ्गा बोक्न।
ढुङ्गा बोक्न के भान्जा यता आउँ, यता यहाँ ढुङ्गा बोकौँ त गरिहालौँ।
हिँडेर बाटो हिँडेर बच्चालाई भान्जा, ऊ पनि क्या सरर सोझो भएर आउँछ कि।
अर्का सम्पन्न सो ऊ नि एकचोटि डिप्रेसनमा गएको थियो नि, when no one appointed him as a prime
Harka Sampang prime minister बौला।
त्यही भने त जेनजी पछि होइन, आन्दोलन पछि।
तर अहिलेको करेन्ट सिचुएसन हेर्दाखेरि, पोलिटिक्स हेर्दाखेरि चाहिँ हर्क साम्पाङ जतिको अपर्च्युनिस्टिक मान्छे चाहिँ देखिएन क्या।
कमेन्टमा के सबजना
अहिले कहाँबाट हेर न त, आउट अफ नोवेयर उसको के छ के छ, क्वालिफिकेसन के हो। अहिले हेर न यत्तिकै खुट्टा तानेको छ, दुनियाँको खुट्टा तानेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ, कति अब
म त नेपाली पोलिटिक्स
अनि कमेन्टमा सबले नै भर्खर नम्बरमा 5 बजी उठेर ढुङ्गा बोक्नु सक्दैन टाइपको।
ल काठमाडौँमा र ढुङ्गा बोकाउँछ अरे ल कस्तो।
किन अफेन्ड भएको त तिमीलाई? मै ढुङ्गा बोक्नु जानुपर्ने जस्तो दियो त तिमीले त।
होइन तिमी सिंहदरबार गएर ढुङ्गा बोकेर चाहिँ गर्छौ कि त ढुङ्गा कहाँ फ्याल्नु त्यहाँ?
त्यो कहाँ यार, बजेट छुट्टाएको नेपाल सरकार के अरे जनताले, आम जनताले ढुङ्गा उठाउने भए त अनि बजेट छुट्टाएको के मजा आयो
भयो के पोलिटिक्स। अँ
अघि भन।
तर अहिलेको एउटा करेन्ट सिचुएसन मलाई के एड गर्न मन लाग्यो भने अहिलेको सिरियस नोटमा अहिले तिमीले हेरेछ होला त्यो बालेन शाह पनि झापा नम्बर कतिबाट उठ्ने, जस झापाबाट उठ्ने यताउति भनेको छैन। हामीले के बुझ्नु पऱ्यो भने केपी शर्मा ओली जे छ त्यो भनेको झापाको चाहिँ it's like God father नै जस्तो हो क्या। किन भन्छ भने म झापाली हो, त्यही भएर मलाई एकदम डिटेलमा थाहा छ। झापाको नि म चाहिँ दमक हो क्या झन्, जहाँ चाहिँ केपी शर्मा ओलीको घर छ, दुनियाँ छ, उसको चाहिँ होम बेस चाहिँ झापा दमकमा हो। अब उही as a general audience, Nepali अडियन्सले हेर्ने हो भने उसले झापाको लागि लास्टै धेरै गरेको छ compare to other state, other district, other part of Nepal होइन। पुल बनाएको छ, कलेजहरू भयो, युनिभर्सिटी भयो, यताउति
सिधै भन्नु न म एमाले हो भनेर है।
होइन। मलाई त एउटा भन्न मन छ, तर
थाप लगाइदियो।
भेटिहाल्छ नि, यहीँ भेटिहाल्छ नि फेरि।
हो म यही भन्न खोजेको, तर मान्छेले के सोच्दो रहेछ भने उसलाई सपोर्ट गर्ने एमाले भन्छ। तर हामीले अहिले एउटा स्टेट कहाँ पुगेको छ भने फागुन 21मा निर्वाचन भनेको छैन। अब हामीले के सोच्नु पर्यो भने कुनै पनि नेताले ठाउँको लागि गर्यो, it's very good, त्यो इम्पोर्टेन्ट कि इन जेनरल नेपालको लागि के गर्यो। अस्ति भर्खर मैले एउटा भिडियो हेरेको थिएँ, कहाँ सुदूरपश्चिममा अझै पनि सुड्डीहरूले के शेरबहादुर देउवालाई भेट्न दिन्छौँ भनेछ।
है त्यो God हो रे, भगवान् हो रे।
It's completely त्यो डिफ्रेन्ट माइन्डसेट हो नि त। अहिले हामीले इन जेनरल नेपाली जनताले के सोच्ने हो भने मेरो ठाउँको लागि के गर्यो त्यो इम्पोर्टेन्ट कि जेनरल देशको लागि के गर्यो त्यो छान्नु पर्ने कन्डिसन आएको छ।
यो चक्लेट त मेरो झोलामा पनि थियो यार।
ठाउँको लागि सुन न, ठाउँको लागि मात्रै गर्नु भनेको it's not important. ठाउँको लागि जसले पनि गर्छ भोटको लागि, तर देशको लागि गर्नुपर्ने छान्नुपर्ने कन्डिसन भएको छ।
कहाँ
अहिले एउटा रुमर के छ भने बालेन शाहले चाहिँ लामो भनेर हाँस्छ फेरि यत्तिकै, यस्तो सिरियस नोट भन्दैछु भाइ, एडिटर यो काट।
आफ्टर सिरियस नोट बन्नको लागि बनेकै होइन, यसले त भोट माग्ने क्याम्पेन निकाल्न लाग्यो यार भर्खर।
होइन होइन भन्नुपर्छ एउटा रुमर दिनुपर्छ।
केपी ओलीलाई इन्डाइरेक्टली भोट मागिरहेको फेरि।
ए होइन है, मैले के भन्दैछु, झापाबाट चाहिँ
जेनजी हो भ्यान्कुभरमा छ भने यहीँ छ यो मान्छे,
बालेन झापाबाट उठ्छु भनेर छ, जोसुकै उठोस् त्यो बुढोलाई, केपी ओलीलाई अथवा जसलाई पनि ठाउँको लागि मात्रै हेर्नु भएन, इन जेनरल कन्ट्रीको लागि हेर्नु पर्यो। बालेन उठोस् जे उठोस् अरू सबैलाई दिने, त्यो बुढोहरूलाई नदिने, त्यो भन्न खोजेको।
त्यहीँ गयो यार, कुरा त त्यहीँ गयो यार फेरि।
केपी शर्माले चिन्छ भने एजुकेट गर्नु पर्यो, यो मान्छे राइट होइन। देउवाले चिन्छ भने त्यो मान्छे राइट होइन, त्यो गर्नु पर्यो। फेरि मैले चस्मा लगाएँ ल, सिरियस टपिक सक्यो।
भेट्यो नि यार, तर त्यो बाले त मिठो भेट्यो यार, खुसी लाग्यो।
त्यसले त भेट है, मर्ने गरी भेट है।
मलाई त ल जेन्युन टिट लाग्यो यार मलाई त दुइटालाई।
कता के भइरहेछ, किन आयो?
भाउजूको ओटे मुखै कत्रो
है।
तपाईँ यस्तो के, तपाईँ र कुकुरमा के फरक छ?
भएको थियो यार त्यो दिन।
अँ हाम्रो तपाईँको नि देश हो, मेरो पनि देश हो दिइसक्यो त, लातले हानिसक्यो फेरि पछाडिबाट।
केही फरक छैन बाबु, एउटै हो अरे। बङ्की बङ धन्न मारेनन् भन न, धन्न मारेनन्। ती चक्कु हानेर मारेको थिएन, कसलाई थाहा हुन्थ्यो? धन्न मारेनन्।
सुन्नु न, यो चाहिँ एउटा सिरियस कुरा कि नेपाली भनेको चाहिँ लाइक हुन्छ नि, they are like emotional हुन्छ नि,
Humble.
इमोसनल पनि भन्दिनँ म, तर के हो भने नि
गुड हार्टेड पिपल के
त्यो त हो नि,
फेरि म भन्छु, तर
है।
कोर्स नि, हामी नै हो नि।
नेप्लिज भन्ने बित्तिकै सिभिक सेन्स चाहिँ लास्टै धेरै छ क्या।
अनि अनि
म त कस्तो झन् रुनु नै हाँस्नु भएको थियो यार म त काममा
सिभिक सेन्स चाहिँ
त्यो काममा त म डिप्रेस भएको।
त्यो पोस्ट देखेर यार।
ब्रो म जेन्युन भन्छु होइन, त्यो शेरबहादुरलाई त्यो पिटे खायो, त्यसले नराम्रो गर्यो, त्यो like it's a different part होला होइन। टिट लागेको मलाई त बुढोले पिटेर खाँदा यार।
म त खुसी लाग्यो यार।
म खुसी लाग्यो, म खुसी लाग्यो।
होइन, मलाई के कुरामा चाहिँ खुसी, अब त्यो आउट अफ नो वेयर त्यस्तो भयो भए चाहिँ खुसी लाग्दैन, तर जुन घटना त्योभन्दा अगाडि घट्यो नि, एक दिन अगाडि घट्यो नि, त्यो कुराले चाहिँ त्यो नेताहरूले पिटा, मलाई त त्यो भन्दा नि सबसे खुसी के लाग्यो थाहा छ, त्यो पुलिसहरू हुन्छ नि, त्यो रातिमा घरमा गएर भित्र तानेर त्यो चोकमा हान्नु भनेर त्यो त कुनै लले दिँदैन नि त।
है
त्यो कुरा गरेर चाहिँ त्यो बागमतीमा लखाटी लखाटी ढुङ्गा हानेर त्यो
ढुङ्गै ढुङ्गाले हान्छ
है।
चाहिँ खुसी।
महरूलाई।
पुलिसको एउटालाई भने होइन कि पुलिसको ग्रुप पहिला हान्छ नि त्यो ढुङ्गा, हेलमेट लगाइ लगाइ भएको छ नि, त्यो चाहिँ खुसी लाग्यो क्या मलाई। नेपाली पुलिसहरू अति गर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ, पावर छ भनेर कहाँ यार घरभित्र गोली हान्ने हो त यार।
तर त्यही भने नेपाली होइन, त्यो भनेको तिनीहरूले मारिदिन पनि त सक्छ नि त त्यो बेला, लाइक ऱ्यान्डम एउटाले पिटेको भए।
त्यही भएर अहिलेको सिचुएसन यस्तो हट छ। अहिले हामीले सुटहरूलाई दिने होइन क्या, अब को छ वैकल्पिक पावर, को आइरहेको छ, नेक्स्ट को आइरहेको छ, सबलाई दिने हो। Let's see के हुन्छ। अब 10 इयर्ससम्म होइन होइन, 10 इयर्ससम्म केही हुन्छ भने गइन्छ, नभए कोही पनि जान्छ जस्तो मलाई लाग्दैन कि।
तिमीले भोट हाल्दैन होला, मैले हाल्दिनँ होला, त्यो त जेन्युन कुरा हो नि।
फेरि रिटर्न ब्याक टु बङ्गलादेशै हुन्छ अब त। अब त अलमोस्ट बङ्गलादेशै हो कि।
अनि कहाँ भोट हाल्ने जति सबै अब एमाले माओवादी भन्ने खाले छन् मोस्टली हेर। त्यो अब म तिम्रो मम्मी बाबा हो भोट हाल्ने, मेरो मम्मी बाबा हो भोट हाल्ने, अब हामी यहाँ छौँ भोट हाल्दैनौँ, बुझ्छन् भने त ठिक हो।
मेरो त एटलिस्ट एजुकेटेड छ नि, बुझ्छ नि, हाल्नु बुझेको मेरो बुझ्छ,
मेरो मम्मी त बुझ्छ जस्तो लाग्दैन यार,
कसले एमालेलाई हो
मेरो बुझिसक्यो।
के हो चाहिँ थाहा छैन मलाई, तर बुझ्छन् जस्तो लाग्दैन।
मेरो अस्ति बारे मलाई बुझ्छन्।
होइन? I mean एउटा त हुन्छ नि त्यो हाउस होल्डवाला, के हो तपाईँको चाहिँ लाइक?
त्यो चाहिँ मलाई थाहा छैन। म त्यस्तो हाम्रो फ्यामिली त्यस्तो उ त्यो छैन कि पोलिटिक्समा हुन्छ नि।
तर अहिलेको हेर्दाखेरि त त्यो लेभलको एजुकेसन पनि चाहिन्छ जस्तो लाग्दैन के। जुन लेभलको भयो एउटा मेसेकेरै भएको नि त यो त, कसरी हेर्ने यसलाई, कसरी यसलाई चाहिँ पब्लिक अवेरनेस चाहिँ चाहिन्छ, कसरी गर्ने, के गर्ने, कसो गर्ने भनेर। तर अहिले आफै पनि हेर न, जेनजी ग्रुप भनेको हजारवटा जेनजी ग्रुप बनाएछ, एउटा युनिटी छैन नि त।
त्यही भएर कहाँबाट निस्क्यो नि त।
कसो गर्ने कि एमालेको जेनजी ग्रुप छुट्टै, काङ्ग्रेसको जेनजी ग्रुप छुट्टै, ल
तर हो कुरा त्योमा फरक पर्छ। इभेन्चुअली त जेनजी ग्रुप भने नि यसमै जोड्न गयो नि त,
मेरो लाइट बल्यो,
एक्ज्याक्टली।
त्यो चाहिँ नराम्रो हो क्या।
अनि
लाइट बल्यो।
बोलिरहेछ। अनि अहिले मलाई एउटा के भन्न मन छ भने पुरानो पोलिटिकल पावरले यति खेलिरहेको छ अहिले केसमा। जस्तै यो सेप्टेम्बर 8मा जुन एउटा भयो होइन, त्यसमा चाहिँ उनीहरूले के, जस्तै महेश बस्नेत जुन चाहिँ उनीहरूले के भनेको कुरा छ भने विदेशी दलालले खेलाएको भन्छ क्या। यसमा मेरो कम्प्लिटली डिफ्रेन्ट अपोजिट छ पोइन्ट अफ भ्यू, किनभने मेरो स्टुडेन्टहरू भयो के भयो, मलाई इभन अहिले मेरो च्याटमा छ क्या, सर सेप्टेम्बर 8मा यस्तो छ, प्लिज एउटा सेयर गरिदिनु, स्टोरी सेयर गरिदिनु भनेर। कसैको पनि इन्टेन्सन देशै बर्बाद गर्ने भन्ने थिएन, सानोवाला हुन्छ ले चिक्के हुन्छ भन्ने थियो। तर
खाने हो होइन,
हाँस्दैछु फेरि
पिस्ताचियो सोध्दैछ हौ,
हाँसिन
भयो मलाई यो सिरियस कुरा गर्नै मन लागेन कि मलाई।
आफ्नो छैन।
अनि गर न, कस्तो राम्रो होइन,
मलाई त्यो सिरियस कुरा गर्नै मन लागेन कि यो पोलिटिक्स।
चस्मा निकाल्नु पऱ्यो।
र सिरियस भने निकाल्छु न निकाल्दिनँ,
खोलेर नि बोक्रा चाहिँ किन हाल्यो भने खोलिसकेपछि।
खानु
तर यो बोक्रा कस्तो
नुनिलो मिठो
के हुन्छ?
तर भन्न पनि मन लागेन मलाई, म मात्र हो कि जस्तो कतिचोटि फिल भएको छ मलाई, त्यस्तो नि गर्छ भन्छ कि हुन्छ नि कुनै ग्रुपमा भन्दाखेरि हुन्छ नि,
सामान्य हुन्छ, मलाई हुन्छ।
एउटाले एक्सेप्ट गर्यो भने चाहिँ ओल्लामा यो चिक्ने पनि रहेछ टाइप।
त्यस्तो त होइन कि। मैले एउटा ग्रुपमा भएको थिएँ, अनि मैले यो बोक्रा चाहिँ मैले कहिले त्यसरी यसरी मुखमा हालेर चुसेको छ भनेर भने त्यस्तो नि म त हुन्छ नि, म त अर्कै हो कि क्या हो जस्तो फिल भइरहेको क्या एकछिन, त्यही भएर चाहिँ अड्क्यो क्या म।
चुसेछौ छि, मैले सपोर्ट गरेँ नि त। हो ल ल चुस त, मेरो अगाडि चुस।
त्यही भएर चाहिँ कतिले गर्दैन रहेछ कि। गीत गाएर सुनाउ त,
एउटा गीत गाउनुहोस् त।
गाउनुहोस्, फ्याट्ट गाइहाल्नुहोस्, गाउनुहोस्
एउटा गीत गाउनुहोस्। पिस्ताचियो बदाम र काजुमा के भनिहाल्यो भनिहाल्यो भनिहाल्यो।
भनिहाल्नु पनि फ्याट्ट। Thank you so much, thank you,
यसलाई के भन्छ यसलाई नेपालीमा के भन्छ यार, यसलाई नेपालीमा के भन्छ?
त्यही भन्छ है, लास्टमा खोइ के भन्छ यसलाई नेपाली?
thank you so much.
नै भन्छ।
होइन भाइ, अर्को के भन्छ?
यसलाई नेपालमा कसले खान्छ र यस्तो त?
कसले खान्छ रे?
यो त धनीले खाने हो नि यो त।
के भन्छ अर्को के भन्छ? पिस्ताचियो भन्छ नि।
यो महँगो।
महँगो त महँगो नि, महँगो त ड्राई फ्रुट्स कुन महँगो छैन भन न नेपालमा? महँगो त यहाँ नै महँगो छ नि यार।
होइन, पिस्ताचु चाहिँ भन्छ नेपालमा,
पाउन्डको $10 लिन्छ यार।
पिस्ताचु भनेर पिस्ता भन्छ होला,
अँ पिस्ता भन्छ, यस पिस्ता।
पिस्ता भन्छ होला, पिस्ता भन्छ होला, पिस्ता त्यो चाहिँ आउँदैन कि।
पिस्ता भन्छ।
महँगो त महँगो हो नि, तर भाइ मसलामा डेन्जर आउँथ्यो यार। म त यही छानी छानी खाने तिहारको अरू बेला त खानै सक्नु पऱ्यो नि सुपर भनेर।
तिहारमा होइन,
अनि होलीमा तिमीलाई भाइ मसला दिन्छ र तिहारमा त अनि
होलीमा तिहारमा
वैशाखीमा।
म चाहिँ पुस 15मा दही चिउरा रे।
वैशाखी त पन्जाबीहरूले गर्ने रहेछ नि धुमधाम त। वैशाखी कहाँ मनाउ, कहिले मनाउने यिनीहरूले? वैशाखमै थियो होइन?
वैशाखमा
वैशाखमै थियो।
होइन, होलीको टाइमतिर होला।
अप्रिल अप्रिल
अप्रिल त वैशाखी होइन, मैले त याद गरेँ।
अप्रिलमा हुन्छ अरे।
अप्रिल त वैशाखकै बेला हो। होली त अब आउने बेला
त्यही हो रे कि वैशाखमै हो रे।
ए
होली त आउने बेला भइहाल्यो नि। मैले कसको मुखबाट सुनेँ है, त्यो पन्जाबीहरूको नि हुन्छ नि पहिला चाहिँ हुन्छ नि त्यो के भन्छ पुर्ख्यौलीहरूलाई के भन्छ इङ्ग्लिसमा हो, त्यस्तोमा जाँदाखेरि चाहिँ यिनीहरूले पनि वैशाख जेठ मान्दो रहेछ नि,
एन्सेस्टर।
हो र?
त्यस्तो छ अरे के।
मलाई त त्यो यिनीहरूसँग
इन्डियामा पनि एउटा पार्टमा छ
हाम्रो
सिमिल्यारिटी सेयर गर्नै मन छैन क्या, उनीहरूले अर्कै मनाउँछ जस्तो के
अनि त्यो एउटा वेमा त आउँछ, तर त्यो हुन्छ एउटा हामी त जे भने एउटैतिरको मान्छे हो नि त।
म त्यसरी काउन्टर गर्छु, जस्तै ए म पनि दसैँ तिहार मनाउँछु भन्छ नि, तर हामीले टन्न मासु खान्छ नि भनेपछि ठ्याक्कै त कन्ट्राडिक्ट भइहाल्छ कि।
होइन। उनीहरू प्योर भेज हो, कसरी हुन्छ?
त्यहाँ भेज हो त दसैँ तिहारमा।
हामी टन्न पनिर खान्छौँ अरे।
के अरे त्यो पनिरको चाहिँ एउटा के अरे, होइन होइन,
पनिर बटर मसला त्यो क्रिम हालेर खानेवाला,
भेले पारा ल्यायो फेरि, आफैले भेले पारा ल्याउँछ
के अरे त्यो बेले के बनाउँछ अरे?
फेरि अब सबै राता कुरा निकाल्छ,
कि फेरि।
पनिर
कडाई पनिर।
कडाई पनिर के, कडाई पनिर।
माइन्डसेटै चेन्ज भएछ।
कसको
ओए तपाईँलाई मैले ऊ भनेँ कि नै त्यो के हाम्रो त्यो रेनबोवाला त्यो स्टेपल्समा गएको थियो भनेर,
पढाइ पनि
नभन तिमी एकछिन नभन ल, अहिले नभन ल, पछि भन तिमी। अहिले न
भाइ प्लिज भाइ प्लिज गर्दै आएको के
को
एउटा छ
अहिले नभन के तिमी। पिस्ताचियो महँगो भनेर त खोल्या खोल्या गरेर त केटाहरूले त अनि
खाने हो।
यहाँ त डलरमा कमाइन्छ नि त महँगो भए पनि।
होइन डलरमा भने यो त डलरमा नै महँगो छ, डलरमा नै महँगो छ यार।
त्यस्तो लोभ नगर, खाऊ खाऊ, टेन्सन नगर, खाऊ
दाइको हो यो भन न,
छ यहाँ खाऊ खाऊ हो क्या,
खाऊ प्लिज।
छ यहाँ दाइको हो।
यो खोल पनि चुस मिठो।
झऱ्यो यार तिमीले आँखा लगायो क्या हो, झऱ्यो मेरो।
खाऊ खाऊ।
पिस्ताचियोमा चाहिँ लोभ गरिँदैन ल, खाऊ
नेपालीमा चाहिँ के भन्छ अरे पिस्ता?
पिस्ता। राजा नदै पिस्ता महँगो छ अरे क्या।
भन्नै आउँदैन।
एक एकवटा खाऊ है,
आजको लागि भयो पिस्ता, भोलि खाऊ अब।
आजलाई भयो, एक एकवटा खाऊ है।
राज किन धेरै खाएको पिस्ता?
भइहाल्छ नि हजुर।
कमेन्टमा राज दाइले 5वटा खानुभयो,
ल नुनिलो बोक्रा चुस अरे क्या।
कमेन्ट सुन ए कुरा के अरे कमेन्टमा
म जामेर समाइरहेको छु कि जाउँ भनेर अहिले क्यामेरा अन गरेर एक मुखमा
चाहिँ हाई डिमान्ड कि एपिसोड 3 लाई पनि रात चाहिँ ल्याउनै पर्यो।
ल कमेन्ट गर त जो जसलाई राज मन पर्यो।
कमेन्ट गर्ने तिमीहरूको भ्युवर चाहिँ छैन कि मलाई
आमो फेरि
दुःख लाग्यो, भिडियो गएको छैन कमेन्ट गर्नलाई।
भिडियो पब्लिस चाहिँ गरेको छैन यार।
1.5 घन्टापछि कमेन्ट गर भन्छ नि, यहाँसम्म त मरिसक्यो होला हेर्नेहरू त, 3 दिन त पुऱ्याइसक्यो हेर्नेहरू।
नभन्नु न,
त्यस्तो हुँदैन होला, त्यस्तो हुँदैन होला।
त्यो पडकास्ट त सुत्नुमै हेरिन्छ हेर्नुमा।
त्यसमा चारजना कमेन्ट छ कि दुईजना होइन आफ्नो रियल अकाउन्ट प्लस दुईजना फेक अकाउन्टबाट।
मै 4-5वटा अकाउन्टमा राजलाई चाहिँ बोलाउँ, राजलाई चाहिँ बोलाउँ।
आफैले फेरि खाना पिस्ता खाना पिस्ता जुगान चाहिँ फेरि आफैले के तल फेरि
रक्सी खाएर मान्छे
मैले घरलाई सेयर गरेर मेरो नाम चाहिँ लेखेको यहाँ
के गर्नु चाहिँ।
पिस्ता खान जान पाइँदो रहेछ यहाँ
राज दाजुको चाहिँ ठुलो फ्यान हो क्या, त्यहाँ कमेन्ट आउला नि,
मेरो अकाउन्ट त हो नि त्यो सबै। हँसायो यार सञ्जय भाइले।
हँसाइहाल्छ नि भाइले।
काजु छैन
उसलाई चाहिँ बिस्तारै लास्टमा बिरयानी नै भएको छ क्या
चुस्दै यार त्यसले त।
लास्ट टाइम त दुईवटा
देखेँ कि मैले।
यो खान्छु भनेको ऊ रहेछ कि के अरे
भाइ प्लिज प्लिज भयो, कुलुप्प चुस्यो क्या बोक्रा
त्यत्रो इन्जोय,
यो निकालेर खायो भनेको भित्र पनि ऊ रहेछ कि।
भयो। No explanation please.
त्यत्रो इन्जोय, मन भर्ने चुसेर
तपाईँलाई भन्नु नि
चुसे त्यसको सब रस निकालिसक्यो क्या,
त्यसपछि चाहिँ भित्र पनि ऊ रहेछ।
खल्लो बनाएर बोक्रालाई निकालेपछि
आफैले भनेर अनि चुस्ने के अरे।
आज यार सन्जय चुस्नु चुसेर
आमा, चुसेन, एकचोटि मात्रै मुखमा हालेको।
सेतो कलर निस्किसक्यो त्यसको।
डिस्कलर भयो।
तेरो दुख्ने त्यो बोक्रै नरम भइसक्यो तिम्रो दुख्नेमा। अझ एकचोटि मात्र
गिल त हो कि बोक्रै।
अझ भित्र नि बोक्रै रहेछ यार। सन्जय हेर कति धेरै बोक्रा रहेछ भित्र।
देऊ त उसलाई।
लोपेको हेर्न चाहिँ
आयो।
हँसा यार सन्जय अरे। यहाँ चाहिँ रमाइलो छ लोप्दै
सेन्टेन्सै पछि त्यही भन्दैछ क्या फेरि।
फुलेन यार यो त।
भयो दाजु।
सन्जय भित्र बोक्रा छ कि हेर।
आवाज त अर्कै आयो अरे, मेसिनको ब्रेकर भयो क्या भन्नु। आयो।
आयो हँसा यार, कस्तो छाती दुख्यो।
कति बज्यो यार?
कान दुखेर मेरो त भर्खर।
2 बजे।
भर्खर नभन न यार।
मेरो सिफ्ट सकिने बेला भयो, नाइट भएको भए।
हाम्रो त के हो,
गीत नै
उनीहरू त अहिले
सकियो त।
हुँदैन।
डेक्ची हान्दै होला पुरै घुमी घुमी
आमा फेरि
घुमी घुमी।
तर सकिन्थ्यो हेर्छु मैले यार।
सकिँदैछ त।
नाच्दै नाच्दै
त्यो त कस्तो खिर खान मन लाग्यो कद्दुको।
वहीँ खिर पाइन्छ? ए कद्दुको रे, मैले त खाएको छैन यार।
खाऊ न, ए एडिट हुन्छ तिमी।
डेपो खाने हो।
हैदराबादी त के किन्न जानु अब
हैदराबादी किनेर त के पनि खानेवाला छैन।
के अरे, तपाईँको फेभरेट चाहिँ राइता हो?
राइता नि।
लाग्थ्यो त अस्ति त दही नै दिए रायता भनेर टोक्नै सकेन यार।
र
त्यहाँदेखि चाहिँ खाएको छैन मैले रायता। नत्र रायता चाहिँ इन जेनरल मन पर्दो रहेछ क्या मलाई, हैदराबादीको चाहिँ पर्टिकुलर होइन कि।
तिमीलाई मही कस्तो लाग्छ यार?
मै त डेन्जर हो नि।
मिठो हुन्छ है?
ओ, मलाई यस्तो मिठो लाग्छ नि। म चाहिँ अस्ति एउटा उसमा गएको थिएँ फ्रुटिकानामा, अनि बटर मिल्क भन्दो रहेछ पुरा, तर बाक्लो क्या त्यो हुन्छ नि,
बटर मिल्कको हो नि मै भनेको। यहाँ नेपालको जस्तो हुँदैन।
त्यस्तो होइन, आफै बनाउने के बरु, दही ल्याएर टक्कसँगले पानी सानी हालेर।
मिठो हुँदैन रहेछ। ल बर्थडेको दिन 3 दिन बाद।
मेरो पनि हालेको है भाइ,
के के हालिदिने ल, त्यो रात तल राख्नु।
त्यो पेन्डलटन जुस,
जुस के फेन्टेनले नि जुस अरे?
पेन्टल जुस रे।
पेन्डलटन जुस।
ढाडो कुप्रो पार्छ नि फेन्टेनले त।
सर्बत पानी, सर्बत पानी।
राज यस्तो गरेर जाने अरे के।
जाने हो नि।
यस्तो राज केमा आयो भने इभोमा आयो अरे। अनि त्यो उडेर आयो भने होइन, म इभोमा आएको।
अनि बाहिर निस्क्यो चिसो भयो कि, अनि त के अनि यसो हेरेको यहीँ रहेछ
अरे राज उडेर आयो भने फेरि इभोमा आएको मान्छे।
$3-4 $3-4को लागि भनेर। म त कहाँ फोन अफ भयो अनि फर्केर गएर म त ओछ्यानमा पल्टिसकेँ नि। अनि जस्ट अपडेट चाहिँ गरिदिन्छ भने फोन गरेको कहाँ नआए हुन्छ नि, जान्छ त्यसो भए। के हो तिमीले त टन्नै दियो त जुस मलाई।
उखु खानु न।
आयो।
के अरे, उखु के भन्छ अरे यो हिन्दीमा चाहिँ उखुकोलाई?
म स्ट्याटस चेक गर्छु यार के भइरहेछ।
तिमीहरूले के अरे 10 रुपियाँको पानीपुरी कतिसम्मको खान्छ? यस्तै कुरा गर्दै जाँदा ठेलाको कुरा गर्दा
10 रुपियाँ पानीपुरी।
पाँचवटा, पाँचवटा।
10 रुपियाँको 10वटा।
10 रुपियाँको 10वटा सबसे धेरै खाएको भने
अँ, मैले 10 रुपियाँको 10वटा।
छवटा।
ए लाइक 10 रुपियाँको कतिवटा खायो भने
कसरी?
पहिला क्या 10 रुपियाँको कतिवटा आउँथ्यो कि सबसे धेरै आएको छ कि?
म 10 रुपियाँको 10वटा।
मलाई खै यादै छैन यार।
मैले 10 रुपियाँको 12वटा दिन्थेँ यार आमालाई।
कहाँ आफै घरमा बनाएर खाएको मम्मीहरूले क्या मामु 10 रुपियाँ
भाँडाकुटी खेल्दा, भाँडाकुटी खेल्दा।
साँच्ची भने 10 रुपियाँको 12वटा दिन्थ्यो।
भनेर।
यत्रो त हुन्थ्यो, धेरै ठुलो चाहिँ हुँदैन थियो, भइहाल्थ्यो कि होइन, ठुलो हुँदैन थियो।
ए त्यसो
पछि गएर त्यो 10 रुपियाँको 6वटा फ्यान्सी प्लेट नभए किन्न मिल्दैन भन्ने, त्यो 25 रुपियाँ प्लेट हो, प्लेटभन्दा हामी बेच्दैनौँ भन्ने त
पछि त्यो हुन्छ नि हातमा त्यो पन्जा लाएर दिनु थालेपछि चाहिँ बिग्रियो कि फ्लेभरै गयो।
फ्लेभरै गयो है।
पहिला त हातै दबाइदिएपछि मिठो हुन्थ्यो।
त्यो स्ट्यान्डर्ड त्यो फ्लेभर पनि भयो अलिकति, त्यो उतिन लाग्यो हुन्छ नि। 25 हामीले प्लेटको करले बेच्छ, 25 भन्दा तल बेच्दैनौँ भन्ने धेरै त्यस्तो खाएँ यार।
त्यो प्लेट हिसाबमा त खाइनँ यार मैले पानीपुरी, मोमो हो र प्लेट हिसाबमा खानु।
होइन बेच्छ यार पछि त।
त्यो
तर काठमाडौँ बस्नुन्जेल त मोमो त बेस्ट हो है।
तर होइन, यस्तो हो नि त फेरि प्लेट ल काठमाडौँ बाहिर चाहिँ प्लेट हिसाबले चाहिँ हुन्छ होइन?
के हो
ल हाम्रोतिर चाहिँ प्लेट पनि हुन्छ होइन?
हुँदैन हाम्रो यता हुँदैन,
होइन, एक प्लेट दिनु भनेको।
हाम्रो भने कता हो?
अँ, त्यही भने हाम्रोमा चाहिँ ए भने लाइक यता बुटोलतिर, गुल्मीतिर।
हाम्रो भने कता हो?
हाम्रो त हुँदैन।
हाम्रोतिर चाहिँ प्लेटको सिस्टम त म 9 के अरे धेरै पछि आएको यार, धेरै पछि आएको।
हो।
प्लेट न सिस्टम भनेको कस्तो?
हामी चाहिँ
काठमाडौँमा त म खाएर सुरु भएदेखि त प्लेटकै सिस्टम थियो त।
यस्तो हुन्थ्यो क्या, प्लेट सिस्टम भन्ने एउटा त भयो कि होइन, तर के भन्छ 10 रुपियाँको हुन्छ, 10 रुपियाँको 12वटा भन्ने हुन्थ्यो क्या, हुन्छ इन जेनरल क्या, बस 10 रुपियाँको 10वटा भन्ने हिसाबले जान्थ्यो क्या।
ए ओके ओके
अब 20 खाए नि हुन्छ, 30 खाए नि हुन्छ, 10 खाए नि हुन्छ, 5 रुपियाँ खायो भने 5 रुपियाँको 5वटा दियो नि त 10को हिसाबले।
ठिक छ त्यो।
ओके ओके।
तर पछि चाहिँ के भयो, इभल्भ आयो भन्दाखेरि चाहिँ हामी 25 रुपियाँ लाग्छ प्लेटको, त्योभन्दा तल बेच्दैनौँ भन्ने त्यो एउटा मार्केटिङ स्ट्राटेजी भन्थ्यो
प्लेटको ए अँ ए
ठिक छ।
क्या, त्यस्तो हुन थाल्यो क्या पछि।
त्यसो मलाई थाहा छैन।
अनि चटपटे बनाउँदा 20 भन्दा तल बेच्दैनौँ भन्ने खाले नै आउँथ्यो क्या, त्यस्तो गर्थ्यो क्या पछि काठमाडौँ।
अहिले 5कोमा आएर हुन्छ त।
अब हामी त त्यही लेभलको मान्छे थियौँ होइन यार, आउँथ्यो यार,
5 रुपियाँको चाटपाटे दिनु न
आन्टी
म सानो हुँदाखेरि आउँथ्यो यार, साँच्चै भन्दा आउँथ्यो।
आन्टी, खातामा लेखिदिनु न गरेर हुन्छ अनि
खातामा
चाटपाटे
मम्मीले दिनुहुन्छ अरे, अहिले सुत्नु भएको छ मम्मी खाना खाएर।
त्यो एक्सपिरियन्स रहेछ है भाइलाई।
हो त्यही त हो नि, सानो भएन गयो यसो।
गिलो चटपटे
म तर बच्चामा गिलो चटपटे खान्थेँ, पछि चाहिँ सुक्खा मन पर्ने।
गिलो चटनी लिनुमा मन परेन।
अनि उस्तोले खाइरहेको थियो त गिलो चटपटे त मलाई ठ्याक्कै याद आएको थियो के अरे हाम्रो दसैँमा
पछि
कसले?
उसको त्यो सबिरको के अरे
ए त्यसलाई खान्छ है लामो बिर्सेँ।
है भाउजूले त्यो गिलो खान्छ कि ड्राई
अनि के अरे हम्टी डम्टी हालेर दिएँ भने
अँ हम्टी
के हम्टी
हम्टी डम्टी
डम्टी चौचे साल मामा चौचे टाइपको पाउँथ्यो नि हम्टी डम्टी।
के हो त्यो भनेको? त्यसलाई चाहिँ नाम हम्टी डम्टी।
हम्टी डम्टी
त्यो चाहिँ माथिबाट हालेर के के
त्यो भनेको चाहिँ
अनि तलबाट हालेर दिएँ।
एक्स्ट्रा त्यसलाई चाहिँ
त्यो चौचो हालेर म चाहिँ तिमीहरूको के कहाँबाट आयो तिमी? नेपालको बारेमा थाहा छैन रहेछ, अर्कै दुनियाँ क्या नेपाल भन्ने।
यस्तो के चाउचाउ हुन्थ्यो होइन, त्यसमा हम्टी डम्टी राखेको थियो कि एक्स्ट्रा माथि
हम्टी डम्टी गरेर खै अब त ढुङ्ग्री हाल्न दिन्थ्यो के हो?
तिमीलाई हम्टी डम्टी भन्ने थाहा छैन?
ढुङ्ग्री हुन्छ नि त्यो।
ढुङ्गी हालेर चाहिँ खाएन तिनीहरू।
चपाएको चपाएको
ढुङ्ग्री भने चाहिँ यत्रो लामो एउटा फ्राई त्यो जस्तो हुन्छ, कुरुक कुरुक भयो
तिमीहरू दार्चुला दार्चुला भन्थ्यो, त्यतातिरको पऱ्यो जस्तो तिमीहरू।
होइन। हम्टी डम्टी सुन्दा त हामी प्युठानबाट आएको,
हम्टी डम्टी हम्टी डम्टी हम्टी डम्टी काठमाडौँमा निस्केको हो क्या।
प्युठानतिरबाट यत्रको हम्टी।
मामा
हाम्रो त मामा चाउचाउ हम्टी डम्टी हम्टी
यत्राको हम्टी
साकालाको
ढुङ्ग्री भयो ढुङ्ग्री।
कहिले काठमाडौँ कहिले दार्चुलाबाट निस्क्या भयो थाहा हुन्छ त।
तर प्युठानबाट सिधै जेब्रा ब्याग बोकेर आएको।
दाइ त हम्टी डम्टी थाहा छ कि थाहा छैन?
आउँथ्यो हम्टी डम्टी
होइन हम्टी डम्टी पनि थाहा पाएँ।
हो।
ओ
हो
हो होइन, पाइन्थ्यो।
तर त्यो ढुङ्ग्रीवाला पनि सही हुन्छ। ढुङ्ग्री भनेको नि कस्तो हुन्छ भने
मैले ढुङ्गी हालेर
बुझ्यो क्या।
यत्रो लामोवाला पुर्चुक्को
थाहा छ हौ ढुङ्गी, तर
पछि चाहिँ ढुङ्ग्रीको पुरा एउटा ऊ के अरे स्टाइलिस भर्जन आएको थियो नि मसला राखेर।
त्यो त पहिल्यैदेखि आउँथ्यो नि।
मसला ढुङ्ग्री आलु सालु हालेर होइन।
हामीले चाहिँ त्यो औँलामा राखेर यस्तरी खान्थ्यो।
अनि हम्टी डम्टी
होइन, ढुङ्ग्रीको चाहिँ एउटा चाहिँ त्यो ढुङ्ग्रीको चाहिँ एउटा चाहिँ नर्मल घरमा लगेर पुऱ्याएर त्यो थियो होइन, एउटा चाहिँ पछि चाइनिज फ्लेभर आएको थियो ढुङ्ग्रीमै पुरा त्यो मसलाहरू।
थाहा छैन रहेछ यार साथीहरूलाई। पछि होइन, पहिल्यैदेखि नै
त्यो अजीकोमा पाइन्छ नि, त्यही त हो नि होइन?
अझ
त्यही हो।
पहिल्यैदेखि पाइन्थ्यो, मलाई पहिल्यैदेखि थाहा थियो
ढुङ्ग्री त्यो चाहिँ मिठो हुन्थ्यो है।
त्यही भने
त्यो। म चाहिँ त्यो अब फेरि अब मजा कुरा त्यो ढुङ्गी हुँदाखेरि क्या च्यामा कहिले हुन्थ्यो नि त, च्यामा खान्थ्यो होइन।
चियामा ढुङ्ग्री
ढुङ्ग्री चाहिँ म खाइनँ।
त्यो त धेरै भयो।
खाएन सुन न, अब तिमीहरूले ट्राई गरेको छैन भन्दैमा हुँदै हुँदैन त भन्ने त हुँदैन नि।
प्लिज होइन है, प्लिज ए ल भन्नु न। हामीले नि हम्टी डम्टी ट्राई गरेन अनि
हो त्यही त भन्दैछु, चाहे ट्राई गरेको छैन भन्दैमा हुँदैन भन्ने छैन।
चियामा ढुङ्ग्री त धेरै भयो।
ढुङ्ग्री च्यामा हाल्यो भने
ओ यो चाहिँ आयो
यो त ब्लास्ट हो, फ्लेभर ब्लास्ट, फ्लेभर ब्लास्ट।
यो त ब्लास्ट हो नि फेरि, थाहा छ यो हम्टी डम्टी यही हो।
हम्टी डम्टी हेर मामा चाउचाउ जस्तै छ नि
लास्ट त्यो फोटो खिचेर के उखाडेको
यो त।
ऊ अस्ति त फोटो खिचेर अनि फेरि
ए साँच्चै घरमा ल्याउँछु भने चाहिँ मैले बिर्सेँ। दाइ प्लिज सपोर्ट गर्नु पऱ्यो प्युठान।
अब चाहिँ झापा होइन पश्चिम पश्चिम जस्तो लाग्छ क्या मलाई।
अनि प्युठानबाट भर्खर जेब्रा ब्याग बोकेर
यिनीहरू पक्कै पनि यसको यसले हेर्नु त बेसार छ कि कतैतिर, बेसार अथवा जस्तो बेसार बोकेर हिँडिरहेको छ कि यस्तो खाले यस्तो देखेर यो देखेर उ त्यही यार। अब त्यो पनि थाहा छैन भनेर यस्तो खाले माछा पाइन्थ्यो थाहा छ तिमीलाई?
के
त्यो त सबलाई थाहा छ, यहाँ आचार्य दाइकोमा पाउँछ
प्लिज ब्रो
छिटो त गनाउँछ है दाइ। अँ भनौँ न।
हो भन्नु न
होइन, त्यो चाहिँ मिठो हुन्छ तर म I can't त्यो स्पाइस लेभल चाहिँ म टलरेट गर्न सक्दैन रहेछु।
प्युठानतिरकोले खान्छन् क्या।
प्युठान प्युठान कता पर्छ भनेर, प्युठान कता पर्छ, प्युठानका प्युठान दिइरहेछ।
हजुर प्युठान चाहिँ जहाँ म बस्दिनँ त्यतिर बस्छु।
अनि अरू के खाएर कुल्फी भन्ने पनि थाहा छैन होला फेरि।
प्लिज, थाहा छ यार
कुल्फी त थाहा छ
त्यो भने कस्तो कुल्फी भन्थ्यो फेरि।
त्यो उ के होला त्यो के अरे लिएर आउँथ्यो नि त्यो मधेसीहरूले के त्यो फ्रिजमा राखेर त्यो दुधवाला त्यही त हो नि कुल्फी।
तर तिम्रोकोमा थाहा छैन होइन। हाम्रोमा चाहिँ त्यो 5 रुपियाँ लामो फ्रिज पनि त्यो नुनवाला फ्रिज हुन्छ क्या,
त्यसलाई त हामीले बरफ भन्थ्यौँ। कुल्फी भने त के अरे बदामको आउँथ्यो हाम्रो लागि।
के त्यही त्यो बिच बिचमा बदामवाला हुन्थ्यो नि।
दुधवाला
अँ
अनि यसरी रक्सी
काटेर अनि
अँ
दुधवाला
हालेर यस्तो तानेर काटेर दिन्थ्यो।
अँ
अनि चारवटा भाग काटेर एउटा 5 रुपियाँ।
अँ
यस्तो स्विट्ट निकाल्दा क्या।
पछि पछि चाहिँ 10 रुपियाँ भएको थियो होला।
20 रुपियाँ लिन्थ्यो त्यो, 20 रुपियाँ लिन्थ्यो ढिकाको।
तर काठमाडौँतिर मलाई थाहा छैन, हाम्रोतिर चाहिँ 5 रुपियाँको 5वटा आउने एउटा कोला जस्तो पनि हुन्थ्यो क्या, कोला ड्रिङ्क जस्तो 5वटा लामो आइसवाला।
गटरको पानीले बनाउँछ।
अँ हो त, एक्ज्याक्टली हो त, गटरको पानीले बनाउँछ भन्ने मिठो हुन्थ्यो र।
कोला चाहिँ थाहा छैन मलाई, हामी चाहिँ जुसी भनेर ओरेन्ज ओरेन्ज फ्लेभरमा चाहिँ आउँथ्यो खासै।
हाम्रो त कोका कोलाको, फेन्टाको, स्प्राइटको फ्लेभरमा आउँथ्यो क्या,
त्यो डिफ्रेन्स जुसी भनेर ओरेन्ज ओरेन्ज चाहिँ आउँथ्यो।
त्यही गटरको पानीवाला हो।
अनि बच्चा भने ओरेन्ज बल भनेर किन्थ्यो थाहा छ, सुक्खा सुक्खा चक्लेट भन्थ्यो नि, तिमीलाई थाहा छैन?
अँ, त्यसमा चाहिँ पिरोवाला चाहिँ हुन्थ्यो नि,
के मैले बुझिनँ,
ओरेन्ज बल भन्थ्यो, एक रुपियाँको चार चक्लेट सुक्खा
चारवटा आउँथ्यो
ए
ओरेन्ज के अरे
ओरेन्ज बल भन्थ्यो क्या, सुक्खा चक्लेट भन्थ्यो क्या।
अँ
त्यो ट्रान्सप्यारेन्ट
एक
अँ के अँ
प्याकेटवाला हो, त्यो डल्लोवाला।
प्लास्टिक।
गोलो ओरेन्जको
अँ बुझेँ बुझेँ।
ओरेन्ज कलरमै आउँथ्यो है।
अनि ओरेन्ज र कोला, ओरेन्ज र कोला
ओ
अँ अँ
फ्लेभरमा हुन्थ्यो क्या, दुइटा फ्लेभरको हुन्थ्यो।
त्यसमा चाहिँ पछि एउटा पिरो पिरो टाइपको पनि हुन्थ्यो नि एउटा।
सुक्खा सुक्खा चक्लेट भन्थ्यो क्या त्यतिखेर, सुक्खा चल्थ्यो यार।
सुक्खा चक्लेट,
सुक्खा सुक्खा होइन क्या, सुक्खा
सुक्खा,
सुक्खा भनेको
सुक्खा भनेको एक सुक्खा भनेको
सेन्टवाला होइन, 25 cent.
25 cents,
25 पैसा हो क्या, 25 पैसा एक सुक्खा हो क्या,
ए ओके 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 ओके, सुक्खा चक्लेट नामै।
अनि 1 रुपियाँको चाहिँ चारवटा आउँथ्यो क्या।
सुक्खा चक्लेट भन्थ्यो क्या हामी। अनि अर्को अलिक ठुलो हुँदै गएपछि अलिकति इन्ट्रेस्टिङ चक्लेट भनेर चाहिँ बमब्लास्ट भनेर आएको थियो।
हो यस,
अँ, बम ब्लास्ट।
म
तितिरीवाला टाइपको,
हजुर किन
त तर्सेको नि सुरु सुरुमा त, साथीहरू त ओ यस्तो हुन्छ यार भन्थ्यो, खानै डर लाग्यो नि म त।
के मुखमै ब्लास्ट हुन्छ जस्तो लाग्यो
होइन, त्यो फ्लेभर बच्चा हुन्छ नि त्यो हुन्छ नि, साथीहरूको कुराहरू सुन न, अबै पुरै ट्रा बनाइदिन्छ भनेर त भएन, त्यो क्युरियस भइहाल्छ नि पछि त।
चार्ज गरेर खानु है पहिला अरे।
हामी त्यसलाई के भन्थ्यो थाहा छ? त्यो गिन्जिङ गिन्जिङ चक्लेटहरू पनि खाने, गिन्जिङ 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 चक्लेट खाएको
गिन्जिङ गिन्जिङ अरे,
बम ब्लास्ट भनेर आउँथ्यो। त्यसपछि के खान थाल्यो त्यसपछि अनि अर्को बच्चामा नेपालमा त्यो इम्लीको चक्लेट नि पाइन्छ थाहा छ,
के?
इमिली बम,
इम्ली बममै भन्छ के अरे, इम्लीको बम।
तर तिमीलाई नेपालमा भएको चाउचाउको एउटा नाम थाहा छ?
तपाईँले उ खानुभयो कि नै?
चाउ चाउ, चिउचिउ
ल, सुरुदेखि सुरुको नाम के के
छिउ छिउ।
चिउचिउ वाइ वाइ,
थाहा छ? कति मान्छे भाइ भाइ त it's like legendary. कति मान्छे, कति चाउचाउहरू चाहिँ आयो अनि गइहाल्यो।
रमपम गयो हरायो है।
अँ
त्यस्तोमा आउँछ यम यम भन्ने, यम यम के छ अरे पानी
यहाँ कसै न कसैले चाहिँ पादिरहेको छ क्या, साँच्ची ढाँटे होइन क्या, कसैले कसैले चाहिँ पादिरहेको छ क्या, पादिरहेको छ क्या।
गनाएको छ है, लास्ट गनाएको छ है।
कसम म त होइन यार, हेर म त होइन यार,
अँ
कसम मैले पादेँ नि, कसम
त्यो तिमीले पादे हो?
कसम पादेको छैन भनेको।
ए होइन,
अब आधा
म छुइनँ यार
साँच्ची ढाँटे होइन।
पारेका आधा पारेका
छ्या, तर अति गनायो यार।
कसम,
बेला बेलामा वास्ता आइरहेको छ, यस्तो ठुस्सो छोडेको छ। एनिवे होइन, मलाई थाहा भएको चाहिँ तिमी आफै होला।
मलाई थाहा छैन यार कसम।
अनि
ला म उठेर जाउँ
सुन न, म लास्ट एउटा प्राइम चाउचाउ चाहिँ होइन, ल यो त भएन, भाइ भाइ
होइन,
युपी,
रम्बा यस्तो चाहिँ प्रीति के।
एकछिन एकछिन, स्टप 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 स्टप। यो पादेको उसमा चाहिँ सानोमा स्कुलमा हुँदा क्या, कसले पादे गर्थ्यो नि, आधै पादे रुनु
ल आधा पाधा गरौँ न त,
अँ गरौँ न त ल।
गराउँथ्यो नि
ल गरौँ ल, मलाई आउँदैन पर्छ
जसको पेटमा।
जसले पाद्यो त्यसको मुखमा ठास ठुस ठुस दाइले पाद्यो भने त्यसो
दाइ प्लिज।
हो कि नै?
होइन। ल चौचौमा जाउँ न फेरि, किन दाइले यसो झुटो आरोप लगाउनु, पाद्यो भने पाद्यो
अँ
अनि म रुन्छु त, मेरो
भने
म झुटो र फेरि आफै पादेर फेरि।
दिदी गएर डिप्रेस भयो।
होइन, साँच्ची पादे त होइन, मैले
मैले ए
मैले गएर मम्मीलाई भन्छु, अनि म भोलि सुनाउँदैन।
पादेको छुइनँ। मैले पादे भए मैले टपिक किन निकाल्थेँ यार, चुप लगाएर बस्थेँ नि
होइन, त्यस्तो
तर
मैले।
हुन्छ नि फेरि अँ,
जसले पायो त्यसले रिवार्ड पनि निकाल्छ नि फेरि, मैले त होइन है कस्तो गनायो भनेर।
अब मैले पादे भए तिमीलाई गनाउँदै नगनाउँदै त्यहाँ गनाउनु।
तर म कसम गनाएको छैन, सिरियसली गनाएको छैन मलाई।
बिरयानी खाएर आएको राजु।
ओ ओ
चौचौहरू चौचौ के के प्रीति चौचौ हो नि यार, भोकै खाए मिठो पकाए त टक्कै भने ए बोनस प्रीति होइन, कत्रो कन्फिडेन्समा गइदिएँ यार मैले।
मलाई प्रीति दाजु त त्यही है, त्यो त कहाँ बोनस हो नि, त्यो त बोनस हो।
अनि मैले हो भन्नु थालेको।
ओ
होइन
त्यो बान्द्रेवाला होइन?
नबुझी क्या।
अँ
प्रीति भयो, बोनस भयो, बाई भयो, रम्पम भयो, बाई कुक भयो।
एउटा थाहा छ, बेस्ट मलाई चाहिँ लागेको
तर रमपम मैले ठ्याक्कै हरायो है, खोइ रमपम
रम्पम है,
छ रम्पा आचार्य
त्यो लेभलको छैन क्या,
आचार्यकोमै छ हौ, आचार्यको
दाइकोमा छ रम्पा।
आचार्यको छ भन्दै पनि हुन्छ त, त्यो लेभलको छैन क्या, त्यो लेभलको हो, त्यो लेभलको छैन क्या
त्यो मतलब प्राइम हुनु पऱ्यो नि त्यसको होइन?
एउटा चाउचाउ,
रमपम।
प्राइम त नेपालमा वाइ वाइ केही नै छैन नि अहिले त,
अनि छ
एउटा चाउचाउ जुन चाहिँ मेरो बेस्ट थियो,
करेन्ट होला भयो।
कुन
तपाईँको हरायो, लेकाली भनेको छ, 20 रुपियाँको तिनवटा पाउँथ्यो नि,
अब लेकाली रारा भनेर सुनेको,
लेकाली चाउचाउ भनेर, रारा टाइपको हुन्थ्यो कि सेतो टाइपको।
रारा चाहिँ थाहा छ, सेतै चौचौ हो भने चाहिँ मैले खाएको छु
त्यो खल्लोवाला चाउचाउ क्या रारा भनेको,
सेतो
होला, रारा भन्दा अर्को नि एउटा सेतो खाएको छु, के चौचौ खाएको छु थाहा छैन।
रारा
अँ, त्यो सेतो चाउचाउ हुन्थ्यो होइन, लेकाली भन्ने, अनि 20 रुपियाँको तिनवटा पाउँथ्यो क्या।
रम्बा त पाइन्छ होला है नेपालमा?
What a time to be alive
के
रम्बा रम्बा
है त्यो त।
रम्बा,
ब्रो, रम्बा रम्बा त पाइन्छ होला होइन नेपाल?
रारा रम्बा पाउँछ,
त्यो
रम्बा
तर मैले देख्दैन रारा रम्बामा।
ब्रो रम्बा पनि थाहा होइन तपाईँलाई? रम्बा पनि थाहा होइन ब्रो?
रम्बा थाहा छ, तर रम्बा पाउन गाह्रो छ यार रारा भन्दा।
थाहा छैन रे ब्रो। रम्बा रम्बा त लेजेन्डेरी हो नि।
रारा त बिरामी खाने भने मलाई कस्तो मिठो लाग्छ
रम्बा
रारा त सादा पानी
रारा त।
अँ
अनि अन्डासँग।
रम्बा त सेतोवाला बुझेँ, रम्बा त सेतो थाहा छैन मलाई, रारा थाहा छ, रम्बा थाहा छैन।
अँ रम्बा कि सेतोवाला? सेतैवाला हो कि रम्बा?
यस्तो कि रारा रम्बा भनेको they are like twin sister brother.
तर मलाई रारा पनि रिसेन्टली मेरो एउटा पोखराको साथी थियो 2020मा, 2022मा, त्यसले चिनाएको मलाई, अनि पोखराबाट चिनायो।
बेच्दैछौँ हामी को आएछ कहाँबाट भनेर त केही थाहा छैन यार।
होइन, हाम्रोतिर त त्यही हो, वाइवाई चल्छ, रमपम चल्छ, 2 PM भन्ने थियो त्यो।
कोदाको रोटी।
दाइ है, बेसार बिहान बेलुका
दाइ हो।
कोदोको रोटी हो।
अनि एटलिस्ट तरुल त चल्दैन।
तरुल डेन्जर हो नि यार तरुल त।
अब आफूलाई त डेन्जर हो भनिहालिन्छ।
ओए, तरुल नाम लाग्दैन, मन पर्दैन सङ्क्रान्तिमा तरुल मन पर्दैन माघे सङ्क्रान्तिमा।
अह अह, लाग्दैन लाग्दैन, कसम, अह अह, प्लिज।
मन पर्छ।
हामी हल्ला नगरौँ, हल्ला हामी बिस्तारमा आऊँ होइन।
सुवर्ण जोस क्या यतिकै।
बेसार भने जोसी।
जेब्रा झोला बेजार भनेपछि रिसिहाल्छ रे।
तर कसम, जोसुकै हेर्दै चाहिँ उसले चिन्छ क्या, झापाको मान्छे त्यस्तो हुँदैन। बेसार त हामीलाई प्रड्युस गर्ने हो कि कहाँ हाम्रोमा आफै ल्याउँछ त।
त्यो त प्रड्युस गर्ने त भन्दैछ, प्रड्युस गरेर झोलामा बोकेर बेच्ने हिँड्ने अनि
आराम बोकेर
फेरि किन्ने चाहिँ यिनीहरूले हो क्या।
काठमाडौँ बसेर। मैले झापाको भनेको थिएँ, तिमी पक्कै मोरङतिर हो है। मोरङ भन्दा नि यता पछाडि यता के अरे
बर्दिवास।
बर्दिवास त तलतिर होला नि
तर दार्चुलामा कस्तो छ अहिले वेदर?
है। सोध न तिम्रो मम्मीलाई फोन लाउँदैछु अनि थाहा हुन्छ। दामी कमब्याक भयो है।
Okay, getting back to Chauchau.
Getting back to
यो चाहिँ गर्नै नसक्ने कमब्याक दिएँ मैले, मम्मीलाई फोन लाउँदैछु
होइन,
भयो, अनडिफिटेबल भयो।
यो अनडिफिटेड त लस्ट के लस्ट होला।
मम्मीलाई फोन लाउँदा।
गयो 1 -0, 1 -0 भयो।
तर चौधो अनि मामा चौधो यस्तो ट्रायङ्गलको प्याकेटमा आउँथ्यो नि, थाहा छ?
परा माइनस भयो क्या।
1 रुपियाँको
त्यो 1 रुपियाँको वाला होइन, त्यो त ब्रो, त्यो त दामी हुन्छ नि है, लास्ट दामी हुन्छ त्यो त यार।
च्याट्ट फुटाएर आउँथ्यो। पछि चाहिँ लामो लामो आउनु थाल्यो त्यो मामा चौधो 1 रुपियाँको दुइटा दिन्थ्यो यार, कलरफुल आउँथ्यो।
त्यो त पिङ्क पिङ्कवाला हो कि के भन्ने हो कि?
कलरफुल आउँछ पिङ्क।
मामै भन्थ्यो, मामै भन्थ्यो पिङ्क पिङ्क भन्दैन थियो,
अँ के, अनि त्यसको नाम अर्कै थियो कि,
मामै भन्थ्यो क्या पिङ्क पिङ्क भन्दैन थियो, पिङ्क भन्थ्यो अरे।
मामा
खै मेरो घरमा चाहिँ केही आइपुगेन क्या, अब यस्तो थाहा मलाई।
कोदाको रोटी भन्यो त।
त्यतातिर रोड छैन क्या,
कोदाको रोटी रे।
कोदाको रोटी।
होइन, तर गेटिङ ब्याक टु कोदाको रोटी,
त्यता गाटो गाडी गर्ने रोडै छैन कि त्यतातिर।
तर तिमीहरूले
तर प्लिज मलाई कसैले कोदाको रोटी खुवाउन टमाटरको अचारसँग।
अँ बरु बेस्ट हुन्छ नि फेरि।
हेपेर पो त सही हुन्छ नि। के के हो राज भनिदेऊ न।
कोदोको रोटी चाहिँ मलाई खाएको छैन होला
खाँदैन,
साँच्ची। कोदोको पिठो ढिँडो चाहिँ खान्छु, रोटी चाहिँ बनाएर खाएको छैन।
मिठो हुन्छ।
जेन्युन जेन्युन कुरा, कोदोकोले मैले रोटी चाहिँ खाएको, ढेँडो चाहिँ खान्छु, ढेँडो र मासु चाहिँ खान्छु कोदोको।
अब 3 दिनपछि खाउला।
ढेँडो मिठो लाग्छ कि लाग्दैन केटाहरूलाई?
अब मिठो लाग्छ मलाई।
हाम्रो नेसनल खाना मिठो लाग्छ।
मलाई धेरै मन पर्छ, मलाई मनै पर्दैन।
मलाई
मलाई सानोमा चाहिँ मिठो लाग्थ्यो, अहिले ठुलो भएपछि अलिकति एप्रिसिएट गरिरहेको छु।
ए
मेरो डान्स स्टेप याद आयो नि, समथिङ के थियो अरे, समथिङ के जिन्दाबाद जिन्दाबाद टाइप, नेकपा एमाले
कस्तो हम
अँ
जिन्दाबाद जिन्दाबाद।
सरबराह की आवाज जिन्दाबाद वाला हो।
नो, तिमी हेर।
हामी त नेपाली स्टेप भनेपछि त मन त्यही आउँछ, एउटा दाहिने खुट्टा यति
चट्टान की
के हो,
गर्ने नेपाली स्टेप त थाहा छ नि तिमीहरूलाई? जे गरे नि यस्तै यस्तै यस्तो यस्तो त हुन्छ नेपाली स्टेप, जे गरे हातले चाहिँ तिरी गरेर
प्यारो भन्दा प्यारो माइती घर होला। अँ अँ
अनि
नि खुट्टा
नेपालको यस्तो भयो त, यस्तो भयो त, ढिङ्क चिक ढिङ्क चिक वाला यो हो त।
अँ
त्यो अलिक बढी हाल्थ्यो।
सुवर्ण के अरे कुर्ता लाउँथ्यो नि त, चोली लगाएर नाच्थ्यो नि त सुवर्ण।
आयो
त्यो हुन्छ नि स्कुलमा के, त्यो केटी बनेर टाइपवाला बन्ने के।
त्यो केटीको पाटो क्या, मैले देखाएको चाहिँ केटाको पाटो, सुवर्णले देखाएको चाहिँ केटीको पाटो कि नेपाली डान्समा।
त्यो एउटा चाहिँ हुन्छ नि त्यो बाठो भएर केटी मै बन्छु भनेर निस्किन्छ नि अगाडि।
तिमी हाम्रो सुवर्ण भन्ने त्यो दार्चुलादेखि भन्नु न फेरि
तपाईँहरू यस्तो नाच्नु किन I mean त्यो स्कुल प्रोग्रामहरूमा?
नाच्यो भने स्कुलमा कहिले
म त नेभर हेर, म त यार।
निकालिदिइहाल्नु उसलाई अडिसनमा
अनि सिरियसली भनेको।
कहिले नाच्यो?
हँ
नाचेन।
स्कुलको लागि अडिसन दिनुपर्छ के हो यार, दार्चुलातिर त गाह्रो।
ला कहाँ होइन, अडिसन त हुन्छ यार, अडिसन त हुन्छ। स्कुल भनेर थाहा छ? त्यो चौरीमा होइन क्या, यस्तो घर हुन्छ, क्लासरुम हुन्छ।
अनि अडिसन दियो तपाईँहरूले? अडिसन दियो स्कुल प्यारेन्ट्स डेमा नाच्नुलाई?
अडिसन भनेर मैले क्यानाडाबाट मात्र भ्यायो हो।
ओ त्यो ए म त ओपन आयो।
तिमीले अडिसन दियो भने स्कुलमा नाच्नु।
होइन, म अडिसन दिने यार, म त पढाइ मात्रै गरेँ क्या स्कुलमा त के होइन।
म कहिले नाच्दिनँ यार स्कुलमा?
धन्न प्लिज धन्न।
कहिले नाच्दिनँ। तिमी नाच्छौ स्कुलमा? तिमी नाच्छौ?
म नाचेन नेभर,
दाइ नाच्नु हो?
दाइ सोचेर है, सोचेर है।
म त नाचेन है तर।
म नाच्दिनँ यार।
अँ
अब त्यो नर्सरी एलकेजीमा नचा भए त छुट्टै कुरा होइन, लुगा लगाएर त्यो यादै छैन मलाई तिनीहरू, तर मलाई याद भएपछि म नाच्छु।
म त्यसमै नाचेन हौ नर्सरी एलकेजीमा।
प्यारेन्ट्स डे आएपछि त जहिले अर्गनाइज गर्ने गर्ने लाग्थ्यो हामी।
दर्जी भाइ हो क्या।
विचार गर्यो। अहिले दर्जी भयो कि सिफ्ट होला आज?
हिजो नभए सक भएको होइन, लामो दर्जी रे, लामो खोल्यो यसैले होला नाम राख्यो, मलाई भन्छु फेरि पागल फेरि।
होइन यार,
एउटा छ क्या, अनि त्यस्तो त के भन्छ भनेको दर्जी भाइको के छ खबर मलाई भन्छ फेरि। डेन्जर खानुभयो तपाईँ?
के डिहाइड्रेसन भन्छ क्या, ओरेन्ज जुसले डिहाइड्रेसन।
ए ओके,
चुला छक भयो के भने हेर्ने होइन, तर साँच्ची भने केटाहरू तर स्कुलमा होइन यार, प्यारेन्ट्स डे भने खुसी हुन्थ्यो प्यारेन्ट्स डे।
तर धेरै हेपी यार महिना।
अनि अर्को के अरे उयो गुरु पूर्णिमा है, सरस्वती पूजा,
खुसी हुन्थे।
तर
ए तपाईँले त्यो वाला किडो मैले बुझेँ कि तपाईँ
मलाई सबैभन्दा मनपर्छ सरस्वती पूजा अरे स्कुलमा।
हो र?
सरस्वती पूजा हो कस्तो ओवाला किड भने
ओहो सरस्वती पूजा।
I mean like त्यो हुन्छ नि त्यो स्कुलमा प्रोग्राम राखेको बेलामा जाने टाइप होला कि,
रमाइलो हुन्थ्यो क्या भाइ।
हो त्यही भने।
कस्तो रमाइलो हुन्थ्यो भन्दाखेरि सानोमा चाहिँ थाहा भएन होइन, सानोमा चाहिँ त्यस्तो याद थियो नि, जब त्यो 8 9मा हुन थाल्यो नि त्यसपछि अर्गनाइजिङवाला हुन्थ्यो नि त हामी
भाइ त्यो चेक गर्छ के भइरहेछ, ठिक छ?
अँ ठिक छ ठिक छ,
यसो गरौँ न, अब स्पोन्सरको बारेमा थोरै भन्दै मैले बन्द गरेको यसलाई।
होइन। तर मेरो कुरा सकाउनु, स्पोन्सर चाहिँ को हो तिमीहरूको पुरा?
नै ठिक छ, लामो जति भयो पनि। अँ
अब भर्खर एउटा कोल्ड स्पोन्सर हाल्छु कि म।
तर होइन के अरे मेरो कुरा चाहिँ त्यो के अरे दसैँ तिहार भन्दा नि यो भएपछि के हुन्छ भन्दाखेरि ठुलो भएपछि त्यो क्लास छोडिदिन्थ्यो कि हामीलाई चाहिँ, ल
ए
कस्तो
तिमीहरू जान त हुन्छ नि, डान्स
त्यो हालत त्यस्तो छ।
के अरे
क्लास सबै अटेन्ड गरेको भए कहाँ पुग्थ्यो भनेर।
डान्स प्र्याक्टिस नगरे चाहिँ डान्स प्र्याक्टिस नगरे नि नाम लेखाएर अनि जाने मात्र, अनि हेर्ने हेर्ने जाने हेर्ने हुन्छ नि, अब के गर्ने त्यस्तो गर्थ्यो कि हामी चाहिँ।
चौरीमा कुदा भनेर हो?
त्यही भएर खुसी हुन्थ्यो, रमाइलो लाग्थ्यो त्यस्तो हाम्रो
ओके,
तर अब स्पोन्सरको कुरा गर्नु अरे कि
कहाँ स्पोन्सर चाहिँदैन हामीलाई स्पोन्सर होइन तिमीलाई त्यस्तो हुन्थ्यो भने मैले त्यो भएर खुसी लाग्थ्यो।
को
त्यस्तो हप्ता दुई हप्ता अगाडिदेखि पढ्नु पर्दैन थियो क्लास।
के भएको बेला चाहिँ I mean त्यो
के हो त्यस्तो?
त्यो स्कुलमा हुन्थ्यो नि सरस्वती पूजाहरू गर्ने भन्यो भने क्या, हामी त साँच्ची लाग्दैन।
2 हप्ता नपढ्ने?
के स्कुल हो, कुन स्कुल हो त्यो चाहिँ है?
हाम्रो त्यही दिन मात्रै हो यार छुट्टी हुने त, सरस्वती पूजाको दिन मात्रै
त्यही भएर त पार्टिसिपेट गर्थ्यो भने अगाडि नै हुन्छ नि। अब यस्तो गर्थ्यो हामी चाहिँ यस्तो, अब यो
ए त्यो चाहिँ स्पोर्ट विक टाइप होला के के?
सरस्वती पूजामा स्पोर्ट विक कसले खेलाउँछ
अनि लामो 2 हप्ता अगाडि चाहिँ कसले सरस्वती पूजा प्रिपेयर गर्छ त्यहाँ?
2 हप्ता।
सरस्वती पूजा प्रिपेयर गर्छ, मतलब नाच्नेमा नाम लेखाउँथ्यो। अनि क्लासहरू एउटा क्लासमा चाहिँ हुन्थ्यो नि डान्स प्र्याक्टिस है आज चाहिँ भन्थ्यो, नपढिकन जाने क्या त्यस्तै त भने अनि पिरियड पढ्नु पर्दैन थियो क्या तपाईँले भन्दैछ।
ए त्यो पिरियड लाइक नपढिकन जानेवाला हो त्यो चाहिँ भन न। अनि
त्यही भने नि त मैले अहिले
हो,
ओ
मुला तिमीहरूलाई चाहिँ के हाम्रो स्कुल चाहिँ दुई हप्ता अगाडिदेखि नै ज्योतिष पढाएर बसाउँथ्यो क्या, यज्ञ गराएर जस्तो लाग्यो क्या आउनु
विचार त्यस्तो नभए यार हिन्दूलाई त्यस्तो गर्नु।
जिजस कसको भन्दिनँ
स्कुलको नाम चाहिँ के भन्दैन? स्कुलको नाम चाहिँ
म साउट दिएर स्कुल बन्द हुन्छ त
भन्दिनँ भन्दिनँ। एउटा भिडियो हेरेको छ नि, के अरे एउटा भिडियो हेरेको छ होला नि, के अरे मलाई स्कुलले पैसा दिएको छैन नाम लिनलाई भनेर एउटा कुटीले भन्छ नि,
कोही जाँदैन।
भिडियो छैन यार हेरेको
एउटा तैँले नै हेरेको छैन भने एउटा भन्छ यस्तै त्यो हुन्छ नि त्यो लाइभ टिभीमा बच्चा क्या 5 वर्ष जतिको बच्चा कुन स्कुलबाट आएको भन्छ, मलाई स्कुलले प्रमोट गरेको छैन नाम भन्नुलाई भनेर भन्छ कि सबजना छ
कुन?
मजा आएन यार।
नेपालमै?
बाहिर। नेपालमा कहाँ,
नेपालमा चाहिँ त्यो दिमाग कसको छ?
नेपालमा त my school name is भनेर सुरु भइहाल्छ।
My age is हो क्या।
My father name is
My name is I want to be a doctor.
त्यो त फार बेटर छ भनौँ न त।
मलाई लास्ट थाहा लागेको चाहिँ एउटा त्यो सिजन मानियाको मिम के अरे सबैले I want to be doctor, I want to be pilot, एउटाले I want to be driver रे के, Driver रे के।
Driver.
तिमीहरूको उ त्यो हेरेको छ पाकिस्तानीवाला झन् डेन्जर भएको थियो।
एउटा चाहिँ लास्ट मिम चाहिँ लास्ट फेमस भएको थियो कि
I want to be त्यो भनेर कत्रो आवाज,
ए मैं इंडिया का चीर के फाड़ दूंगा भनेर।
कत्रो ठुलो माइकमा बोलाउँछ नि टिचरले।
क्या भन्न चाहते हो? मैं इंडिया को नानी दिखा दूंगा। कस्तो बक्सिङ हान्छ क्या।
त्यो त अलि पहिले है त्यो भाइरल भएको।
क्या भन्न, मैं इंडिया को नानी दिखा दूंगा, इंडिया को हरा दूंगा कस्तो कस्तो हान्छ क्या त्यसले।
तर लास्टै राइभलरी छ क्या तिमीहरू बिच है,
अझ यो यताको इङ्ग्लिस स्कुलहरूको त्यो देखाउँछ।
के भन्नु?
लास्टै राइभलरी छ क्या इन्डियाको।
अँ त्यो त
छ है त्यतिकै।
त्यो त यता यो इङ्ग्लिस स्कुलहरूको त्यस्तो देखाउँछ, सानो सानो बच्चाहरूको ग्रेजुएसन अनि आउँछ, he wants to be a McDonald's worker. अनि एकजना केटी आउँछ,
Tim Hortons double double.
एकजना केटी आउँछ, एकजना पुच्ची आउँछ What do you want to be?
लास्ट हो क्या।
I want to be pregnant.
छ्या, त छ्या त भन्नु सही हो।
दोषिहाले सन्जु भाइ को हो भनेर
हजुर?
जोक यहाँबाट गएर त त्यस्तै छ यार। ल भन नि त, तिमीहरूको स्पोन्सर को छ?
ल ल, गीत गाउनु त,
सञ्जय भाइ भन्नु, सञ्जय भाइ भनिदिनु नि त ल।
ल गीत गाउनु।
फक्त नमस्ते हो क्या।
यस्तो एउटा अपिल गरौँ न भाइ, थाहा छैन।
ए, अपिल पो गर्नु भने
अभियसली कस्तो कसले गर्छ
त्यस्तो हो।
प्लिज।
हात जोड तिनजनाले
तर बेला भएको छैन, भिडै हालेको छैन, कसरी स्पोन्सर हाल्नु?
मेरो नाम मुकेश, मलाई चाकमा क्यान्सर भएको छ क्या।
ल्याङ्ग्रे दादा जस्तै हाँस्छ त यार भाइ।
कस्तो अरे
ल्याङ्ग्रे दादा भन्ने एउटा क्यारेक्टर थियो मेरी भाषामा।
ल्याङ्ग्रे दादा।
ल थियो त थाहा छैन, एकदम सर्ट पिरियडको लागि थियो क्या ल्याङ्ग्रे दादा गर्छ नि।
दादा चाहिँ फेरि विकली भ्युवर रहेछ फेरि।
ल हेर्छु लास्ट हेर्थेँ यार, ला
सर्ट पिरियड चाहिँ फेरि लामो।
ट्याङ गरेर म्युजिक आउँछ।
हेर्थे यार त्यो त त्यो
यो विक चाहिँ को नयाँ क्यारेक्टर आयो?
8 बजो मामु मेरी बासी हेर्न जाऊ लाइन आयो।
हामी त फ्यामिली बसेर हेर्थेँ यार यो त। जेन्युनली हो त्यो, मजाक लिए नि ड्युटी लिए नि भएको कुरा चाहिँ भएको।
तिमी चाहिँ जेसुकै सोच है, अनि
जेसुकै सोच्छ, हाम्रो फ्यामिली ट्रेडिसन थियो यार,
ल त त्यही हो।
फ्यामिली ट्रेडिसन।
सब बसेर हेर्थ्यो कि हामी सब बसेर हेर्थ्यो क्या त्यो चाहिँ।
सबै सबै
न लिटरली नै सबै क्या, त्यो चाहिँ नस्टाल्जिक नै हो साँच्ची भने। ए कोही खाटमा सोफामा
जे भने नि छुक्क छैन पर्छ खोइ के नि।
मेरी बास चाहिँ। अनि पछि चाहिँ भद्रगोल हेर्नु थाल्यो।
हजुर,
भद्रगोल छुटेर खै सकिएको नि आयो भन्छन् के हो?
त्यसपछि थाहा छैन, त्यसपछि ठुलो भयो भनौँ न,
ठुलो भयो,
ठुलो भयो यहाँ चाहिँ अब आफ्नो त्यो त लाग्यो
बुझ्न थाल्यो,
यो त हेरेर काम रहेन रहेछ।
बुझ्न तर त्यो भयो नि एक्टिङ नबुझेँ नि, तर त्यो नेपाली त्यो सोसाइटी म्याच गरिहाल्छ
एक्टिङ एक्टिङ बुझ्न थाल्यो।
ठुलो भयो, एजिन नाइटफल हुन लाग्यो क्या।
होइन।
अब के भयो यस्तो चिसो छ त।
तिम्रो चाहिँ कस्तो भएको थियो त एक्सप्रेसन?
उसलाई सोध प्लिज, भन्न सोध।
तिम्रो कस्तो भएको थियो एक्सप्रेसन त्यो?
त्यही के हो क्या
मामु के भयो यस्तो?
मामु, के भयो यस्तो क्या?
म क्यानाडामा छु, यो पऱ्यो।
ल है, घरबेटीलाई फोन गरेँ तिमीहरू स्टुडियोबाट के गाने हुन्छ अब?
स्टुडियो लामो स्टुडियो त हो नि, रेन्टमा लिएको स्टुडियो हो नि।
स्टुडियो त हो नि यो। अनि
स्पोन्सर गर है एउटाले आचार्य दाई।
ठिक।
मलाई भन्ने एउटा अपिल गरौँ म
यो हाम्रो चाहिँ के एउटा अपिल चाहिँ हामी we are based in Vancouver
Acharya दाइ नभनौँ न,
यसो, म अपिल गर्छु नि त ल।
if you don't know होइन।
If you please please मलाई प्लिज कि अपिल गराउनु न। If you guys are watching video, Acharya दाई भयो, डाफिस्टो भयो, हामी एउटा नयाँ एउटा स्टार्टिङ युट्युब च्यानल हो। प्लिज हामीलाई स्पोन्सर यस्तो त्यस्तो प्लिज पनि भन्नु परेन। If you guys want to sponsor, sponsor गर, we are free to do. हामी दोकान आउँला एउटा होइन, भिडियो सुट गरौँला, ओभरअल पब्लिसिटी गरौँला। सो आचार्य दाई, if you're watching this, Dafi store भयो, we are free to open.
अरू जुन Like भ्यान्कुभरमा जे पनि छ,
हाम्रो एडिटर भ्यान्कुभर जति पनि हाम्रो नेपाली स्टोर छ, हाम्रो इमेल एड्रेस यहाँ छ है, रेस्टुरेन्ट जेसुकै होस्, हाम्रो इमेल एड्रेस यहाँ छ, फोन नम्बर यहाँ छ, च्यानलको नियम यहाँ छ।
इभन रेस्टुरेन्ट।
If you guys want publicity फ्रीमा एटलिस्ट अहिलेको लागि, you can contact us, sponsor.
छ भनेर।
ल उता भन, उता भन,
मैले देखिनँ होइन, मैले देखेन तैपनि कहाँ रहेछ म नि भ्युवर साइडबाट हेरेपछि देख्छु होला।
के कहाँ रहेछ?
इमेल यस्तो भन्यो अनि के हो भनेर छक्क पऱ्यो नि त। I'm not use to त्यो त हो, म त्यस्तो कुरामा युज टु छैन, तर यस्तो रोडको बिच पनि बसाउनु पऱ्यो नि त।
त्यो त एडिटरको काम हो नि, हालिदिइहाल्छ नि। अहिले यस्तो हेर्नु न, म हात म सुन्नु न,
एउटा गर त, एडिटर त गर्छ,
म हात यस्तो गरिदिन्छु, यहाँ इमेल राखिदिन्छु अरे हेर्नु
ल गर त, आराम ढिलो गर क्या, बिचरा टाइम देऊ न,
ल।
राख है भाइ प्लिज।
यहाँ चाहिँ इमेल राखिदिएँ,
छोडो छोडो छोडो, तिम्रो गाडी अगाडि बढ्छ।
यहाँ चाहिँ इमेल राखिदिएँ, यहाँ चाहिँ
त्यस्तो गेले खेल्ने, यस्तो गाडी पछाडि तानेर अगाडि जाने।
स्काई स्काई
मैले लुक रुम चाहिँ लास्टै खेलेँ यार, त्यो लेजेन्डरी नै
कहाँको टपिक कहाँ लगिदियो यार मैले।
के भन्ने त नि, अरू छोइडुम
लुकिडुम भन्छु लुकिडुम पनि यार।
त्यो लेजेन्डरी भने जेसुकै भन्नु, लुक रुम त लेजेन्डरी भयो कि।
लुकी लुकी तिमी के भन्छ? लुकिडुम भन्छौ तिमी?
लुकामारी,
लुकीमारी
लुका मारी अरे
लुकामारी
दाइ
अँ भनेर
के भन्नु, लुकिडुम कि लुकीमारी?
हो,
छोइदो छोइदो
लुकिडुम हो।
ल बाइक
छोइडुम त होइन कि हाइड एन्ड सिक
मैले त लुकामारी
हाइड एन्ड
रहेछ क्या,
क्या।
सिकलाई के भन्नुहुन्छ?
लुकामारी।
लुका मारी।
अँ,
ढाड चुलाइरहेछ नि सोल्टी त।
तिमी के भन्छौ?
हामी नै लुकामारी, मैले फर्स्ट टाइम सुनेको लुकीमारी नै भन्छु म नि।
तपाईँले के गर्नुहुन्छ? लुकीमारी। तपाईँ चाहिँ
लुकिडुम,
लुका मारी
हामी त लुकामारी त हो नि
त्यही त लुकिडुमदेखि त्यो
ल अभियसली होइन।
ब्रो।
डुम भनेको चाहिँ एउटा कस्तो भने इभिल जस्तो त्यो लुकी डुम
डुम भनेको चाहिँ त्यही त
अँ
त्यो
हो नि, छुइडुम चाहिँ छुइडुम भन्थ्यो हामीले। डुम
अनि लामो छुई लुका लुई मारी भन के अरे छुई मारी भन नि त त्यसो भने
त्यो चुइडुम त होइन।
अब हाम्रो स्पोन्सर आयो भने त त्यहाँ टाङ्नु पर्छ नि त पोस्टर।
लुका मारी के चाहिँ
हाम्रो स्पोन्सर
स्पोन्सर आयो
बाबु टाँस है एडिटर प्लिज जागिर जाला तिम्रो
स्पोन्सर त आउँछ पहिला होइन, बट स्टिल।
आउँछ के अप्टिमिस्टिक त हुनु पर्यो नि त।
अनि अर्को के गेम खेल्यो? अर्को के गेम खेल्यो?
लामो फेरि के अरे
गेम के खेल्यो? स्पोन्सरको कुरा नगर्नु, एउटा फ्यान बेस भेटाइहाल्छ नि होइन।
अरू त त्यही त्यो स्कुलमा कि के, I mean त्यो ओभरअल जेनरली के त्यही त्यो लुकामारी खेल्यो।
जेनरल हुर्किँदाखेरि के खेल्यो क्या ठुलो हुँदै जाँदा?
अनि अरू के खेल्छ अनि चारी, ए त्यो गुच्छा कि गुच्छा
चारी खेल्यो, चारी।
के हो चारी भने?
गुच्छा खेल्यो हामी त।
पाँचवटा ढुङ्गा लिएर खेल्नु
यस्तो गुच्चा यस्तो गुच्चा
अँ
ए चारी भन्थ्यो तपाईँले?
के भन्छ?
के भन्थ्यो?
चारी भन्छ।
केलाई चारीलाई त चारी त भन्छ नि, गोटी गोटी भनेको त त्यो ऊ खेल्ने होइन मार्बल, त्यही गुच्छा।
हामी त गोटी खेल्ने भन्थ्यो हामी। त्यसलाई त गुच्चा हो नि, त्यो गुच्चा हो। हामी चाहिँ गोटी नै खेल्ने भन्थ्यो, गोटी खेल्ने
अँ
अन्त
चारी भन्ने
चारी
गुच्चा नै भन्छ यार, गुच्चा खेल्ने नै भन्छ।
होइन।
त्यो पाँचवटा ढुङ्गा लिएर खेल्ने कि
होइन ढुङ्गा क्या।
मैले खेलिनँ यार त्यो।
स्क्विड गेम हेरेको छ?
ए अनि
स्क्विड गेम सिजन 2 हेरेको छ कि छैन? त्यसमा त्यो खेल्छ नि,
बुझिसकेँ मैले,
त्यो खेल्थ्यो हामी पनि।
तर मैले खेल्ने।
त्यो नि इन्ट्रेस्टिङ छ।
I had no friends.
Growing up, I had no friends.
I had no friends.
हो क्या। I was lonely.
I was studying.
अनि ऊ फेरि के तिमीहरूले के
I was studying alone.
I was molested हो क्या।
अरे त्यो सुन न, के अरे ए मुलाहरू उयसको क्या
अझ दुखिरहेको छ अरे।
रेस्लिङको स्टिकर के,
बस्नु भएको
है त्यस्तो तास
रेस्लिङको स्टिकर मान्छेमा खेल्ने कि नाममा खेल्ने भन्थ्यो।
अँ
नाममा खेल्ने कि नमा
अँ अँ
एसएसमा आयो भने
कि ऱ्याङ्कमा खेल्ने वाला पनि।
त्यो अन्डरटेकर चाहिँ पुरा लास्ट
जसले पछि
ए लास्टमा जहिले चोर अन्डरटेकर।
इन्ट्री हानेर होइन।
यसले त्यसलाई जितिहाल्छ नि भनेर जबरजस्ती गरेर ऱ्याङ्कले।
अँ
ए साँच्ची तिमीहरूको बाई फेभरेट रेस्लर को हो यार त्यो पुरानो टाइमको
मेरो जोन सिना हो यार, अल टाइम फेभरेट।
मलाई चाहिँ पहिला चाहिँ होइन विदाउट त्यो मलाई चाहिँ रे मिस्टेरियो चाहिँ कस्तो किन हो खतरा लाग्थ्यो क्या पहिला चाहिँ।
अन्डरडग खालको है?
त्यो हुन्छ नि नाम नभए नि यत्रो सानो फुच्चे आएर सबलाई उफारेर त अरू भन्दा पनि त्यसको मुभ्सहरू चाहिँ अलिक हट्के हुन्थ्यो क्या, हुन बुझ्यौ नि।
बाबु यो खिच त प्लिज। मेरो चाहिँ अन्डरटेकर के सानोदेखि यस्तो सेतो आँखा निकाल्छ नि ऊ। तर त्यो मलाई पहिलेदेखि सुपर नेचुरल जस्तो फिल गर्नु है
कस्तो स्टोरी
है
अन्डरटेकरले चाहिँ। आगो सागो बालिदिएको छ, सातचोटि मरेर बाँच्यो।
मरेर बाँच, त्यही त मरेर बाँच्यो भाइ पनि फेरि त्यस्तै
अनि केन र अन्डरटेकर दाजुभाइ
भाइ रे दुई भाइ रे।
दाजुभाइ।
ओ जस्तो
मेरो चाहिँ all time like evergreen John Cena के फेरि
मलाई त्यो त मलाई जोन्सन मलाई पछि आएर चाहिँ रोमन रेन्स हो, तर बच्चामा चाहिँ त्यो रे मिस्टेरियो त्यो हुन्छ नि the way त्योले हान्थ्यो नि
है।
अन्डरडग जस्तो क्या।
उफ्री उफ्री, अरू त सिधा सिधा जस्तो हान्थ्यो ऊ चाहिँ
मलाई फेरि त्यो सुन्नु न, उसले चाहिँ को लाग्छ थाहा, अन्डर रेटेड टाइपको लाग्छ फेरि सिएम पङ्क रे के। सिएम पङ्क थाहा कि नै?
अहिले छ त
थाहा है, अझ पनि छ नि अहिले कमब्याक गरे त्यो चाहिँ फेरि है।
वर्ल्ड च्याम्पियन हो सिएम पङ्क।
सिएम पङ्क मलाई दामी लाग्थ्यो त्यो त त्यति बेला।
त्यसमा चाहिँ कमेडी
केटी चाहिँ को होला, को को मन पर्थ्यो?
मलाई ट्रिपल एच पनि सही लाग्छ यार।
अँ
Triple H the game of games भनेर बा
तिनीहरू बेलामा त डेन्जर थियो नि।
तिनीहरूको एउटा टिम थियो नि के अरे त्यो सन माइकल अनि ट्रिपल the
The x कि समथिङ
the revolution Undertaker A sorry Randy Orton, Ric Flair, Shawn Michaels अनि ट्रिपल एच the evolution
revolution है के अरे, the revolution. अँ होइन सन Michael. अँ
होइन, त्यो त पछिको कुरा हो नि, धेरै पहिला यिनीहरूले यसरी हानेर हिँड्थ्यो नि, हो त्यो टिममा कुरा गरेर उसले त्यो सन माइकल त्यो तिनजना भएको
होइन पहिले पनि हो यार एभोल्युसन। The dx हो नि, डिएक्स हो त होइन। डिएक्स त सन माइकल र ट्रिपल एच त हो नि, अरू त को हो र?
अँ
त्यो अनि अर्को एउटा सानो थियो होइन,
त्यो त हन्सबकल भनेको थियो तिमीले, त्यो होइन।
मलाई त्यस्तो धमिलो धमिलो याद छ, ऊ जसरी त हेर्दैन थिएँ मैले।
म त अस्तिसम्म एक्टिभली हेर्थेँ यार।
अनि पछि भयो त्यो रिभोल्युसन भयो।
केटीहरूमा चाहिँ को मनपर्छ तपाईँलाई?
ट्रिस स्ट्राटस, निकी बेला,
को
मलाई चाहिँ निक्की बेला चाहिँ फेरि है
निकी बेला
निकी बेला भनेर त को जोन सिनाको गर्लफ्रेन्ड
जोन सिनाको पहिलाको।
एक्स भनौँ न।
अँ एक्स
मलाई चाहिँ तिमीहरूलाई थाहा छ यो सायद पछि नि त एउटा पेज भन्ने थियो नि,
औ सेतो
ब्रो
गोरी अनि त्यो कपालको
गोरीवाला
गोथवाला के, गोथवाला होइन
गोथ त भन्दैन त्यो
कालो लाउने लिपस्टिक
त्यही वाला, बुझ्यो बुझेँ।
कपालको एन्डमा मात्र कलर हाल्थ्यो नि, त्यो सही लाग्थ्यो मलाई।
गथिकवाला के
अँ के
अनि अर्को चाहिँ बेकी लिन्च पनि ठिकै लाग्थ्यो होइन,
अहिले त्यो उसको नाम के अरे, सिएम पङ्कको बुढीको नाम के अरे?
बेग्रो मलाई मन पर्दैन।
एजेली ब्रो, त्यो चाहिँ सेक्सी थियो है।
इजिली
सोच्नु थियो है।
अहिले कमब्याक गरेँ त। अहिले आयो।
सिएम पङ्क पनि कमब्याक
आजभोलि त हेर्दैन,
अँ
गर्यो, बुढीले पनि कमब्याक गर्यो।
आजभोलि त हेरेको छैन।
अहिले आयो
निकी बेलाको त अर्को एउटा बहिनी कि दिदी पनि छ होइन,
Brie Bella the
Brie Bella
Bella twins भनेर आउँछ
twins brother
Bella twins भनेर पुरा ट्याग टिम म्याच के खेल्थे
त्यो ट्याग टिम खेल्न आउँथ्यो तिनीहरू।
चाकल हुने होला।
तर त्यो उ त्यो खेल्दाखेरि त्यतिखेरतिर सुन त्यतिखेर हामीले उयो खेल्थ्यो क्या, त्यतिखेर भर्खर PS3 उ थियो क्या, हामी
त्यो रिङमा होइन, रिङमा त्यो इन्ट्री गर्नुभन्दा
पिएस
पार्लर जान्थ्यो क्या, हामी चाहिँ त्यो प्ले स्टेसन भन्ने जान्थ्यो क्या।
हामी कति खेल्थ्यो यार PS3मा चाहिँ हामी
उयो त्यो टकिङ अबाउट लाइक गेम होइन, त्यो बच्चाहरूमा चाहिँ तपाईँ ल्यापटप हुनु चाहिँ के के गेम खेल्नुभयो?
ल्यापटप।
GTA 5।
हामी त साइबर जान्थ्यो यार। मसँग बच्चा बेला म त्यस्तो म ल्यापटप दिन सक्ने फ्यामिलीमा थिएन यार भनौँ न।
हो, ओके।
हामी साइबर जान्थ्यो, अनि हामी साइबरमा चाहिँ एउटा साइबर थियो, उयो खेल्थ्यो के अरे काउन्टर स्ट्राइक।
के गेम खेल्नुहुन्थ्यो
हामी चाहिँ काउन्टर स्ट्राइक खेल्थ्यो यार।
भन्नु?
काउन्टर स्ट्राइक भन्छ।
तिमीहरूलाई थाहा छ थाहा छैन?
तिमीहरूले खेले खेल्ने प्ले स्टेसनमा एउटा साइकल रेसवाला गेम हुन्थ्यो नि,
काउन्टर स्ट्राइक थाहा छैन?
म खेल्ने यार त्यो।
डाउन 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 हिल down hill down के मार्ने रे?
थाहा छ नि, यसरी मार्ने बन्दुकवाला काउन्टर स्ट्राइक भनेको बुझिहाल्यो अभियसली।
काउन्टर स्ट्राइक भनेको टेररिस्ट र काउन्टर टेररिस्ट भन्ने, अनि खेल्ने। त्यसमा चाहिँ त्यो बेला पनि कम्प्युटर के अरे होस्ट गरेर मल्टिप्लेयर गरेर खेल्नु
त्यो मल्टिप्लेयर जस्तो वाला कि हो,
ओके।
मिल्ने, नो अनलाइन है, फेरि अनलाइन गेम होइन यो, अफलाइनै कसरी कनेक्ट हुन्छ थाहा छैन।
अँ, ए कनेक्ट गर्नु मिल्थ्यो। ओके।
काउन्टर स्ट्राइक हामी साइबरमा गएको थियो,
त्यो के ऊ वाला टेकन 3 वाला के
तिनीहरू पनि खेल्यो त्यो। हामी त्यही त, हामी
उफ्रेर बङ बङ गर्ने।
बङ बङ हान्ने के?
चाहिँ उता गएको हो कि, त्यसलाई चाहिँ प्ले स्टेसन जान्थ्यो हामी।
तिमीले त्यो प्ले स्टेसनमा खेल्यो खेल्न भाइ, त्यो माउन्टेन हिल क्लाइम्बिङ के के भन्ने,
डाउन हिल भन्छ क्या, डाउन
अँ अँ के ब्रो?
साइकल कुदाउने बङ बङ लात्ती हान्दै वाला।
अँ
डाउन हिल भन्छ, भन्दैछ त्यो डाउन हिल भन्छ क्या।
ए खोइ के हो,
अनि के अरे स्केटिङ पनि हुन्थ्यो नि, थाहा छ? यस्तो यस्तो गेम, स्केटिङ नै रेसिङ गेम हुन्थ्यो नि, आइस स्नो बोर्डिङ क्या, एसएसएक्स ट्रिकी भन्ने, त्यो चाहिँ मेरो अल टाइम फेभरेट गेम हो,
के अरे?
असासन क्रिड भन्ने खेलेको खेल्न तिमीहरूले?
नै
खेलेको छु मैले।
असासन क्रिड भन्ने खेलेको लास्टै खेलेको।
खेलेको
म लास्ट खेलेको चाहिँ GTA Vice City, GTA Vice City, GTA भर्जनहरू सबै, सान एन्ड्रेसहरू, सान एन्ड्रेस।
तर म त सान एन्ड्रियास चाहिँ धेरै खेलेँ यार।
अँ त्यो है रकेट म्यान हानेपछि फेरि अँ
रकेट के पो थियो, फक रकेट म्यान उडेर उडेर
त्यो उल्टा आउँदैन, ब्याकप्याक आउँछ, त्यसको लागि त ब्याकप्याक हान्नु पर्थ्यो।
चिटी चिटी ब्याङ ब्याङ, अनि
अँ पुरा केटीहरू पछि
अनि सेभ मी कि समथिङ त्यस्तो
चिक म्याग्नेट
चिक
के हुन्छ नि,
चिक म्याग्नेट चिक म्याग्नेट हाने जस्तो।
म्याग्ने है। अँ
पुलिसबाट बच्चाले के हान्थ्यो, leave me
Leave me alone,
लिम्मी होला नि,
alone, save me भन्दा आयो मलाई फेरि, लिभ मी अलोन।
leave me alone.
लिम्मी होला हान्थेँ पुरा कपीमा अगाडि चिट राखेर।
चिटको
साइबरमा प्रिन्टेड भर्जन पाइन्थ्यो यार किन्न 5 रुपियाँमा।
ल्यामिनेसन गरेको हुन्थ्यो
अँ
चिट
अँ ल्यामिनेट गरेको चिटको क्या।
उसलाई साइबर भनेको थाहै छैन रहेछ यार।
म लाइक त साइबरै गएन यार।
म धेरै गएँ,
म हाम्रो त्यता हाम्रो चाहिँ थिएन, घन्टाको के अरे आधी घन्टाको 15 रुपियाँ लिन्थ्यो होइन बस्थ्यो हामी त।
अँ म साइबर चाहिँ गएन। म
अनि पछि पछि सुन न,
हाम्रो जमानामा चाहिँ साइबर थिएँ, I mean त्यो हुन्छ नि, हाम्रो जमानामा चाहिँ ल्यापटप आइसकेको थियो कि।
गइसकेको थियो तिम्रो। उसको जमानामा चाहिँ साइबर लगभग त्यो
ए
अँ
डिजल्भ भइसकेको थियो क्या, हराइसकेको थियो क्या।
ओके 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 गरेँ बल्ल बुझेँ। त्यतिखेर हामी चाहिँ साइबर भर्खर भर्खर म कति 7 8तिर थिएँ क्या, त्यो उयो भएको थियो क्या, के अरे वाइफाईको भर्खर कुरा निस्केको थियो क्या, भर्खर वाइफाई भन्ने भन्ने त पहिल्यैदेखि थियो होला, जस लोकल पब्लिकहरूलाई
6 7
पहिले त वाइफाई भन्ने थिएन, नेट भन्थ्यो, नेट हो कि इन्टरनेट भन्थ्यो।
नि। अँ त्यो त अनि जो सबैको घरमा वाइफाई हुँदैन थियो क्या, भन्न चाहिँ बुझिरहेको छ नि, त्यो वाइफाई चाहिँ यत्तिकै एक्सेसिबल थिएन क्या घरमा हामी
अँ
त्यो लेभलको एक्सेसिबल थिएन।
सबैको। अनि त्यतिखेर चाहिँ हामी साइबर जान्थ्यौँ, अनि अनलाइन गेम्स त्यतिखेर हो भर्खर भर्खर क्ल्यास अफ क्ल्यान्स के हो भन्ने थाहा पाएको।
यसलाई बन्द गरेको अनि अर्को तरिकाको कुरा गरौँ है। के हो,
ठिक छ त
ठिक छ त, पछि काटेर फाले भइहाल्यो नि,
कति भइसक्यो?
ब्रो, ठिक छ।
नहाल्नु मन लाग्यो।
अँ
के अरे एडिटर छ त तिमीहरूको? अनि के अरे क्ल्यास अफ क्ल्यान्स भयो, अनि त्यसपछि वाइ एट गेम्स भन्ने खेल्थेँ,
एउटा क्वेसन चाहिँ सोध्नु, एडिटर चाहिँ कहाँ भेटाएको
थाहा छैन भेट्यो भने भाले भएन। वाइ एट गेम्सहरू हुन्थ्यो होइन, वाइ एट गेम्सहरू खेल्यो तिमीले?
अँ के भयो गेम्स
why at game कहिले? why at games भनेर चाहिँ गुगलमा त्यतिखेर हाम्रो थियो भनौँ न, हाम्रो why at games भनेर त्यहाँ सबै गेम आउने क्या।
त्यो भन्दा नि मलाई क्याटक्याटे फोनमा चाहिँ 20 रुपियाँ तिरेर त्यो गेम डाउनलोड गरेको हुन्छ नि, do want to download this game?
त्यो Spiderman खेल्थ्यो, Spiderman 1 2 3 खेलेको मैले।
ए ए ला अब पैसै काट्दै यार।
अनि त्यो बाइक रेस खेल्थ्यो गाडी।
हो क्याटक्याटे फोनमा है डाउनलोड पैसै त ल धनी होइन क्या त्यो
भाइ त अलि सानै हो क्या हो, अलि धनीतिर पऱ्यो क्या हो,
थाहा भएन मलाई।
टाइममा तिमी जतिसुकै धनी भन न, एक्सेसिबिलिटी नै थिएन क्या,
थिएन पनि होला होइन।
पैसै रिचार्ज हानिदिरहेको सबै 100 हो नि।
गीत हाल्न त 5 रुपियाँमा 3टा गीत हालिदिन्थ्यो, मेमोरी कार्ड लिएर जानु पर्थ्यो मोबाइलबाट।
त्यो थाहा छ पिआरबिटी सिआरबिटी भन्ने हुन्थ्यो नि, ए छ्या,
ए त्यो त थाहा मलाई।
के हो यो पिआरबिटी भनेर चाहिँ एक्सप्लेन गर न।
त्यो रिङटोन क्या।
ए
रिङटोन गीत आउँथ्यो
If you call someone होइन।
अहिले तिमीलाई फोन गरेपछि sorry A thank you for call I'm Raj भन्ने आउँछ नि, हो
अँ अँ
अँ ए ए थाहा छ थाहा छ थाहा छ मलाई।
त्यस्तै गीत बज्थ्यो क्या त्यहाँ चाहिँ
त्यो हामीले उयो गीत राख्न मिल्थ्यो होइन, आफ्नो
रिङटोन।
गीत राख्नु
चोइसको गीत।
अँ त्यो भने।
मैले एकचोटि एउटा राखेको थिएँ, म फ्यान भएर आएको थियो रेसको थियो नि।
ए तपाईँहरूलाई थाहा छ त्यो म्युजिक नेपाल भन्ने लास्टै इभल्भ भएको थियो नि एकचोटि है, बा सही थियो अरे म्युजिक नेपाल भन्ने त,
अँ त्यसको भिडियो त लास्ट चल्थ्यो बट एनिवे, अनि तिमीले
अहिले त हरायो है।
ए अर्को त्यो सुन्नु न, मेरो पालामा चाहिँ त्यो उ थियो कि सङ्ग्स नेपालवाला के।
त्यो भनेपछि ऱ्याप ब्याटलतिर बिस्तारै गएको, लाउरे र युनिक पोइन्टवाला, बालेनवाला,
हो त्यो म त्यो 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 जेनेरेसन हो कि बिएटहरू के यो माया हो टाइपवाला गीतहरू।
त्यो त सुने अनि अनि
त्यो
अँ त्यो
के ए तिमीहरूले यो सुनेको सुनेन?
सङ्ग्स नेपालको छ नि एउटा के अरे
तिमीहरूले यो गरेको
गल्ती मेरो
अँ त्यो
उयो के अरे
छैन वाला,
यत्रो आउँथ्यो MP3 भन्ने, अनि
PSP PSP
बुझेँ
MP3 भन्ने
आज मेमोरी कार्ड हाल्ने के हाल्ने,
बुझेँ मैले त।
पिएसपी अलिक धनी स्कुलको क्या।
सुन्नु न, त्यसमा त्यो हामी कलेज के अरे स्कुल लहर जान्थ्यौँ कि त्यो
इयरफोन हाल्थ्यो, अनि भित्रबाट इयरफोन हालेर कानमा राखेर अनि त्यो 150 रुपियाँमा आउने।
के त्यो यता बटनहरू हुन्थ्यो होइन साउन्डको। अँ
अनि त्यही मात्र होइन, मेमोरी कार्ड लिएर जानु पर्थ्यो, घरमा हाल्ने आउँदैन थियो क्या। अनि त्यसपछि 5 रुपियाँको 50 रुपियाँको 100।
सुन्नु न, त्यो MP3 पाइन्थ्यो कि यत्रो होला होइन, अनि त्यो मार्बोलो टाइपहरू यसो सिगरेटहरूको त्यो उमा आउँथ्यो कि कभरमा। अनि त्यहाँ चाहिँ त्यो विमल के विमलले चाहिँ त्यो क्लासको ऱ्यान्डम म्याथ पढाएकोमा बजाइदियो त्यो MP3 ठुलो स्वरले। अनि पुरै चेक गर्न आयो, त्यो चाउचाउको त्यो ऊ हुन्छ नि कभर, त्यसले चाहिँ लास्ट बेन्चमा लगेर लुकाएर भेटाएन क्या उसले चाहिँ, टिचरले चाहिँ।
अनि त सबले बोकेको थियो यार, त्यो त ट्रेन्डै भएको थियो क्या हाम्रो, ठिक्क हुन्थ्यो क्या।
यत्रो सानो हुन्थ्यो है तर पछि चाहिँ यत्रो ठुल्ठुलो आउनु लागेको थियो।
स्पिकर भयो भाइ, त्यो स्पिकर
होइन होइन, यत्रो यत्रो म मार्बलो टाइपवालामा आउँथ्यो कि।
जेबिएलको स्पिकर।
त्यो थाहा छैन भने त्यो सानो हुँदाखेरि चाहिँ हामी कति 6-7तिर पढ्थ्यो होला। अनि यसरी इयरफोन हाल्यो, यसरी राख्यो, 150 रुपियाँको कति झगडा गरेर किने यार त्यो नि, तँ बच्चाले किन चाहियो यस्तो भनेर। टोर जानको लागि अन्त टोरमा त्यो हुन्छ नि स्कुलको टुरमा त सबको हातमा मोबाइल छैन, सबजना यत्रो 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 बोकेर सबजना इयरफोन हालेर पुरै
तिमीहरू थाहा छ इमो भन्ने एउटा चलेको थियो नि लास्ट, इमो
इमो भन्ने के थाहा नहुनु, मेसेज यार,
इमो भनेको म्यासेन्जर टाइप
आइएम
मेसेज इएमओ मेसेज।
होइन कि इएमओ वाला के, बब्बाले यस्तो फङ्की वाला इमो, एमो इमो गर्ल भन्नेवाला के।
ए ब्रो, इमो गर्ल इमो बुझ्यो अब।
टिकटकमा ट्रेन्ड आएको छ।
अहिले रिसेन्टली आएको छ क्या फेरि
तिमीहरूलाई यो कुरा गर्दै जाँदा भिडियोमा त्यो उठ्छ ह्यान्डसम भन्नेको नि लिमिट हुन्छ नि भन्ने एउटा थाहा छ त्यो हिजो अस्तिको होइन यार, त्यो नि पहिल्यै हो यार।
त्यो त हिजो अस्तिको हो नि ह्यान्डसम त हो।
कुन होला?
ए 2012तिर युकेतिरको होइन, विदेशतिरको सिसा फुट्छ नि, झुरुम्मै फुट्छ, ओहो कति धेरै ह्यान्डसम भएको, ह्यान्डसम हुने चाहिँ लिमिट हुन्छ नि यार।
अँ ह्यान्डसम
त्यो लास्ट त त्यो लेभलको चाहिँ त भाइरल भएको भन्छ नि त्यतिखेर हो क्या, 2012तिरको।
के अरे के दाइ हो त्यसको नाम चाहिँ के दाइ, के दाइ भन्छ हौ त्यसलाई?
मतवाली छ क्या, तामाङ राई समथिङ त्यस्तै के छ क्या।
अँ अँ के दाइ पो भयो त्यसको नाम?
भ्याक्सो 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 दाइ, भ्याक्सो दाइ,
अँ भ्याक्सो दाइ, भ्याक्सो दाइ, भ्याक्सो दाइ। अनि
के लाई त्यसले चाहिँ के गर्छ
भ्याक्सो दाइ,
यो यस्तो भाइन्सहरू जस्तै क्या यो पनि।
यतिकै? ए हजुर
अनि भाइन्स भनेर थाहै थिएन तिमीलाई, भाइन्स भनेको त्यतिखेर त्यस्तो
भ्याक्सो दाइ भनेर चाहिँ क्यारेक्टरको नाम क्या। त्यो लेभलमा होइन,
ब्रो, होइन भाइन्स पनि थाहा थियो मलाई,
अनि त्यतिखेर
त्यो लेभलमा होइन, त्यो होइन, त्यो लेभलमा
त्यो आशी चञ्चनाहरूले गराउँथ्यो नि।
त्यो भन्दा नि अगाडि भयो।
यदि तिमी राम्रै देखिन्थ्यो भने भन्थ्यो क्या, कस्तो भ्याक्सो जस्तो देखेको है भन्थ्यो क्या।
अँ
ए
भ्याक्सो कट भन्ने आएको थियो नि,
नामै निकालेको थियो क्या त्यसले त, हुन्छ नि।
ए
भ्याक्सो कट पनि आएको थियो क्या, भ्याक्सो यस्तो गरेर काट्ने भ्याक्सो कट, कस्तो भ्याक्सो जस्तो देखेको
अनि यतिखेर नै हो मलाई थाहा भएको चाहिँ यो सन्दीप के छ नि पत्रकार के, होइन लामिछाने त क्रिकेटर भइहाल्यो नि, सन्दीप छेत्री कि समथिङ के छ नि कमेडियन
लामिछाने
अँ के अँ
पत्रकार मोटे मोटे क्या हो, त्यसको नि यो के अरे what the flop भन्ने आउँथ्यो नि थाहा छ, सँगसँगैतिर हो क्या, हो कि अब त्यो भ्याक्स अझै पछाडि हो।
अँ ए
तेरो म भर्काइदिउँ गरेर जहिले मधेसी क्यारेक्टर बनाउँथ्यो नि
are you comedy me वाला हो
अँ
what the फ्लपमा जहिले आउँथ्यो मधेसी क्यारेक्टर बनेर,
क्या त्यो भनेको।
अँ
त्यो सँगसँगै चलाएको थियो पहिला पहिला। यतिखेर थाहा भएको मैले ट्वाङ्के प्रोडक्सन पनि, यो चाहिँ मेरो क्युरियोसिटीको हेरेको थिएँ कि ट्वाङ्के प्रोडक्सन
के अरे कहिले प्रोडक्सन होला
एमा बोकिरहेको छु यो
युवती वरदान। तपाईँले त ऊ भेट्ने हेर्नु भने मैले त्यो परुवाला ऊ भनेको कि युवती वरदानवाला हेर्नु भएको छैन?
त्यो अहिलेसम्म मैले त भेटेको छुइनँ तपाईँ दिने
त्यही भने के त्यो त हेर्नु भएन।
यो बत्ती चाहियो अरे
त्यही के
फोड्नु हान्छु म तेरो।
त्यो त लास्ट लास्ट है।
यस्तो कुरा गर्दा तिमीहरूलाई झोला ग्याङको चाहिँ ओपिनियन के छ?
को छ होला?
झोला यहाँ म्याचिस
बेबी तिमीले ब्याड बिच भने त्यसको के
They are embarrassing Nepal जस्तो लाग्दैन मलाई त। त्यो भयो, अनि त्यो अर्को त्यसको नाम के अरे एसटी म्यान टाइपवाला।
तुने छुवा बेबी के पो
अँ
यिनीहरूको म्युजिक कस्तो क्याची छ त यार, तर
के पो थियो, के पो त्यो
के
इन्डिया हो क्या गीतको नाम,
दिखा दी रे,
त्यही कि एसटी म्यान।
इन्डिया हो क्या गीतको नाम, एसटी म्यान हो।
अँ त्यही सैयाने वाला के
अँ
मलाई गीत मनपर्ने भन्ने चाहिँ उयो हो क्या नेपाली उयो के अरे
यत्तिकै फेरि के
जेम्सीको, थाहा तिमीहरूलाई जेम्सी?
अभियसली।
वागवान वाला।
अँ त्यस्तो त्यस्तो खतरा लाग्दैन कि, त्यस्तो हाइपमा वर्थ छ जस्तो लाग्छ मलाई, मेरो ओपिनियन है। अनि अहिले जल्दो बल्दो नवाज अन्सारीको चाहिँ के छ opinion?
I have no opinion to anyone के इन नेपाल त, तर नो एनी नो नेप्लिज।
नवाज
मलाई त नेप्लिजदेखि त bro I have no.
Nawaz Ansari त म त Support गर्छु यार, कस्तो
के कुरामा चाहिँ
के कुरामा
राम्रो गीतहरू कस्तो राम्रो राम्रो छ। ल नवाज अन्सारीले त्यो उयो हुँदा ऊ त्यसमा नि गएको त यार, जेन्जीको उ त्यो हुँदा नि
सुनेको छु मैले, सबै सुनेको छु। केमा?
होला।
त्यो हुने बित्तिकै गयो त, सपोर्ट हो नि होइन एउटा, हामीले सकेनौँ।
तर लाबुरे कुन लेभलमा थियो अहिले?
I only like मेरो सोल्टा हो क्या, 5 बजेपछि फेरि मर्निङमा नाना।
नाना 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 ना,
हाम्रो सिटमा चाहिँ क्लिनिङ चाहिँ कति बेला सुरु हुन्छ थाहा यो?
दाइलाई चाहिँ को मनपर्छ नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ?
उदित नारायण अरे।
लाइक के अरे यो हल्का ऱ्यापतिरको कुरा गर्दैछु म।
I know, छैन,
मैले he doesn't like हुन्छ नि नेपाल, नेपाली आर्टिस्ट, नेपाली के पनि छैन दाइलाई।
त्यस्तो केही छैन।
मलाई चाहिँ सपोर्ट गर्नु राम्रो लाग्ने त सपोर्ट गर्छु।
बट एक टाइममा MC Flow was good, relatable वाला, अन्डर रेटेड वाला, तर अहिले हरायो कि फेरि Is gone क्या अहिले।
bro मलाई एमसी last मान्छे लाग्छ नि फेरि त। त्यो पनि मलाई ठिक लाग्छ यार मान्छे एमसी फ्लो चाहिँ down to earth टाइपको ठिक छ।
Is gone. MC Flow was good exactly. But अहिले हरायो।
तर अस्ति सब बिहा स्या गऱ्यो टाइपको, त्यो पनि फेरि उ छ नि फेरि है, के हो त्यो, I mean के हो त्यो गोथे टाइपवाला है, अँ गोथे गोथे टाइपवाला छ है, अँ भने
साइको psycho वाला, इन्ट्रोभर्ट वाला, बोक्दै बोक्दै वाला, त्यहाँ बसन्त पूर्वबाट फोटो खिचिरहेको हुन्छ फेरि के वाला, ओ वाला, के हो के खै,
अँ ए त्यो नाइकी जुत्ता लगाएर स्पोर्ट्स जुत्ता लगाएर हुन्छ फेरि जे।
खिच्चा हान्नु पनि हान्छ फेरि हराउँछ फेरि।
That's not the way you do bro, होइन?
उयो छ नि
एटलिस्ट गइसकेपछि कमर्सियल जाने भने you have to go to commercial अथवा underrated भने हो।
You have to take pick or nothing के फेरि।
exactly हो, उसको चाहिँ मिडियोकर भइदियो क्या त्यो चाहिँ।
के भयो त माथि आउनु रहेछ कि
एक्ज्याक्टली।
He's visible, invisible, visible, invisible, visible, invisible भयो क्या।
अब जस्तै त्यो एस्टिमेट भनौँ, फेस्टिमेट भनौँ, त्यो भन्दा त उसको लिरिकल गेम त कहाँ हो कहाँ छ के। सो यो एज अ
अनि त्यो एसटी ए त्यसको यसको यस्तो पर्सपेक्टिभमा चाहिँ के भयो भन्दा एसटीमा चाहिँ भिजिबल भयो
एक्ज्याक्टली त्यही भन्दैछु, उसको जसको छ lyrical game, but is up to the game, algorithm उसले चिनो, उसले आएको छ, रिल बनाउँछ, यताउता बनाउँछ।
हो कि नै? अनि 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 चिनियो हामीले।
अब ऊ चाहिँ अन्डर रेटेड खालको भइदियो।
अल सुन्नु न, अल the rhythm चाहिँ कसले जस्तो चिन्यो अरे? इभा गिरीले जस्तो
अरे आमो, इभा गिरी त ह्युज रेस्पेक्ट यार त्यसको लागि त। हेर्नु न अहिले पुरै भन्दैछु त,
ल पन्जाबी म्युजिक भिडियोमा नि त
ब्रो त्यही
अहिले
इभा गिरी त।
भने।
पुरै बिहारी अडियन्सलाई केटर गर्दैछ क्या उसले।
अनि अनि अँ
उसले थाहा पाइ, उसले एटलिस्ट एउटा एरोटिक खालको भिडियो बनाए, जस्तो सुकै बनाओस्, but she knows the audience base क्या, कस्तो छ मेरो अडियन्स बेस, रिटेन्सन कति छ, त्यहीवाला म्युजिक भिडियो बनाइ ल।
अँ
बिहारीहरूले त पुरै
है त्यो
अहिले पुरै पन्जाबी बिहारीसँग कोलाबोरेट गरेर हालिरहेछ कि भिडियो इभा गिरी।
चिन्नु त अल the rhythm के।
तर मलाई चाहिँ
Very good. किनभने जतिसुकै म एउटा कुरा सरी मैले भनिहालेँ, जतिसुकै एउटा कुनै वुमेनले बडी रिभिल गरे पनि जे गरे पनि if she wants to go to digital, she want attention होइन, अटेन्सन उसले पाइरहेको छ नि त। जुन चाहिँ audience, she knows the audience base, उसले त्यही अनुसार केटर गइरहेको छ। अहिले मिलियनमा छ कि उसको भ्युज, बिस्तारै मलाई लाग्छ एक दुई वर्षपछि टी सिरिजमा त्यो आउँछ क्या, त्यो नेप्लिज भनेर music video T सिरिजमा आउँछ क्या।
म्युजिक भिडियो होइन, first Nepalese to feature in T series रे।
So huge respect at least गर्ने नै हो नि त, फुल अन तरिकाले गर्ने नि, कि नगर्ने कि फुल त्यो एमसी फ्लो जस्तो भिडियो गरेर त बस्ने होइन नि त, फुल अन गर्ने हो गरी
फेरि उसको उद्देश्य आउने नि थिएन होला नि त होइन।
कसको MC Flow?
MC फ्लोको कतिको त हुन्छ नि त लाइक आफ्नो इमोसन मात्र पोखेर।
होइन, नआउने भनेपछि exactly.
No, what audience want one what type वाला हुन्छ नि त फेरि।
जस्तै अहिले बालेनलाई दुनियाँले एटलिस्ट एउटा क्वेसन उठाउनु ठाउँ किन, because they want to see him as a prime minister पहिला, तर अहिले गरेन होइन, कसरी भन्ने
होइन तर यस्तो नि हो नि त कति सिचुएसनहरूमा त कस्तो what audience wants भन्दाखेरि नि अब त्यो भनेको
त्यो त आफ्नो
होइन, त्यो त मैले बुझ्यो,
टार्गेट गरे जस्तो भयो
भयो नि,
त्यो बुझ्यो होइन, त्यो बुझ्यो।
नि त।
त्यो भनेको तिमीले के भनेको खोज्यौ भने what the artist wants भनेको तिमीले चाहिँ okay ठिक छ,
what is inner thought wants होइन।
त्यो चाहिँ बुझ्छु हो।
maybe he want to have the low key life, उसलाई तल बस्न मन छ, बस एज एन आर्टिस्ट उसले अडियन्सलाई पनि केटर त गर्नुपर्छ नि त, अडियन्सको इम्पोर्टेन्स के छ त्यो पनि त बुझ्नुपर्छ नि त।
के
अब अडियन्सले चाहिँ हामीलाई एक्सवाइजी मानिरहेको छ, उसले 1 2 3 गरिरहेको छ, त्यो कुरा मिलेन नि त, एउटा मिडल रेन्जमा चाहिँ आउनु पर्यो।
होइन हो त्यही त, उसलाई त्यो अडियन्सलाई उ त्यो गराउन खोजेकै थिएन होला नि त मेबी है, मेबीको कुरा यो। अब जस्तै अब जस्तै तिमीहरूले नि यो उयो गरेको हामीलाई अडियन्स रिटेन्सन चाहियो, अडियन्स त्यो चाहियो भनेर गरे होइन नि त होइन, प्रोमा गएको भयो भने भयो वाला होला नि त, त्यो होला सायद।
तर होइन, उसको त भइसक्यो नि त, तिमीले कुरै बुझेन। भइसकेपछि त जस्तै सुनाइ त, हाम्रो केसमा तिमीलाई एक्ज्याक्टली भन्छु, भइसक्यो हाम्रो एक दुईवटा एपिसोड ले चाहिँ भाइरल भयो अरे, अब कमेन्टमा चाहिँ we want Raju and Raju and Raju हजारवटा छ भने अब हामीले इग्नोर गरेर थर्ड पर्सन हामीले बोलाउनु हुँदैन नि त।
अनि bro we want you.
We want Raj exactly, हाम्रो अडियन्सको बेसले चाहिँ हामीलाई we want राज भने चाहिँ we have to come you, if we have to pay you, हामीले त्यसलाई पे गरेर पनि बोलाउनु पऱ्यो नि त।
अनि
त्यसरी अडियन्स केटर गर्न पनि जान्नु पऱ्यो, एभ्री टाइम अन्डरडग भएर बस्नु भएन।
That's what Eva Giri is doing right now के।
She knows everything,
त्यो मैले चाहिँ त्यही भनेको थिएँ, त्यसलाई चाहिँ अन्डरडगै
ए
she is very मन छ भने त उसको कुरो हो।
मन छ होला क्या। हो त्यही हो, मैले चाहिँ त्यसलाई सपोर्ट गरेँ।
अनि तपाईँको एउटा त्यो हेर्नु न इभा गिरीको, like if you check her ID होइन, she never dance on Nepali song के।
अभियसली उसले पहिला नाचेको नेपाली नै हो, बट त्यो आएन अहिले बिहारीमा ए लामो लाजा।
अनि अनि बुझेँ अँ लाज है।
अनि यस्तो छ नेपाली हामीलाई त थाहा छ नि त,
दाइ त फेन्टेलिन खाए जस्तो।
भन्नु चाहिँ बुझेन हामी त त्यो ए
म यो भयो अनि अहिले मेटालिन खाएर सुत्दिनु पर्छ।
यसो गरौँ, यसो गरौँ, म एउटा के भनौँ थाहा छ, क्लोजर गरौँ, बन्द गरौँ, आफ्नो तरिकाले कुरा गरौँ के।
टपिक आउट अफ भयो है। म यहाँ बोल्दा बोल्दै
किन दाइलाई नि एक्लै भयो क्या, दाइले नि अडियन्स फेस गर्नु पऱ्यो नि त,
हुन्छ
निभाइदिउँ
एक्लै भयो। ल एउटा क्लोजर गरिदिउँ, 1.5 घन्टा भइहाल्यो, दाइलाई बिचार एक्लै भयो।
ल।
ल
भएको छैन।
बन्द गर्दै हुन्छ के हुँदैन।
कति भयो? लाइक अलमोस्ट 2 घन्टै भयो होला यार, अलमोस्ट 2 घन्टा भयो।
1.5 घन्टा भयो।
ल आजको लाइक सेकेन्ड एपिसोड चाहिँ
ल आफ्टर सिफ्ट हेर न कुन एपिसोड हो, जुन चाहिँ होस्।
एन्ड कति भयो?
ह्याप्पी विकेन्ड।
स्ट्रगलिङ एपिसोड दिउँ न सिधै,
कति भयो नि त सुदाई?
148।
अनि अलमोस्ट 2 चाहिँ भयो त।
हो
होइन स्ट्रगलिङ एपिसोड भने भइहाल्यो नि।
लामो स्ट्रगलिङ, के त स्ट्रगलिङ अनि
स्ट्रगलिङ एपिसोड।
ल स्ट्रगलिङ हो भने त ल नामै त स्ट्रगलिङ हो, कति कामै काम
होइन लामो।
ल एउटा क्लोजर दिउँ अनि बन्द गरिदिउँ।
बढाइरहेको छौँ यार।
ल happy weekend, happy Saturday, happy Christmas and happy new year.
अनि यो चाहिँ हाम्रो second Episode हो। यो चाहिँ के फर्स्ट एपिसोड चाहिँ ज्यान फर्स्टमा अपलोड हुन्छ।
मेरी क्रिसमस ह्याप्पी।
यो चाहिँ कहिले हो? ज्यान 5 ज्यान 10तिर जहिले हुन्छ।
थाहा छैन कहिले हुन्छ।
Okay,
ल सी you guys.
यो अर्को ज्यान,
it's a
अनि
यो चाहिँ अर्को
wrap,
please
ज्यान पर्छ
it's a wrap for second episode है त।
like यसो गर्नु न, first time like comment share subscribe पनि भनिदिने हो कि।
हाम्रो चाहिँ if you like it, like, share, subscribe
राजदादाको भन्नु पर्यो नि त, राज लाइक
ल लाइक यसो भन न त, तिमी लाइक भन, म कमेन्ट भन्छु, उसले सब्सक्राइब भन्छ।
भाइ।
Comment at this videos
and subscribe to our channel After Shift. And सुन्नु न, we are based in Vancouver. Whoever wants to in our podcast, please email on us on our this email
please. हाम्रो ल
मै गर्ने क्या हो दाइ।
and follow on us our socials, all the socials.
सक्यो सक्यो, बन्द गर, बन्द गरिदियो प्लिज, बन्द।
Bye.
Bye bye.
Bye.